आदरणीय दर्शकवृन्द नमस्कार। दलित उत्पीडित उत्थान कल्याण सङ्घद्वारा सञ्चालित ह्याप्पी चिल्ड्रेन होमका शाखा अध्यक्ष, पूर्व अध्यक्ष भनौँ, सुरेश विक हामीसँग हुनुहुन्छ।
उत्थान होइन।
सँगसँगै म्याडम हुनुहुन्छ, त्यही संस्थामा आबद्ध हुनुहुन्छ सबिना परियार। उहाँहरू वैवाहिक जीवनमा बाँधिएर 7-8 वर्ष सँगै भएर पछि डिभोर्स भएको पनि 2 वर्ष लगभग पुगिसकेको छ। यो स्थितिमा अहिले मिडियामा आएको छ कि सबिना म्याडमले भन्नुभयो आफ्नी आमालाई चाहिँ पैसाको लागि सुरेशले विदेशीसँग 80 वर्षको बुढोसँग विवाह गरिदिएको हो भन्ने जस्ता कुरा आए र उहाँले पनि आफ्नो असन्तुष्टि मिडियामा पोखिसक्नु भएको छ। दुवै पक्ष हामीसँग यति बेला हुनुहुन्छ, हामी उहाँहरूसँगै वास्तविकता के हो भनेर कुराकानी गर्छौँ। स्वागत छ यहाँहरूलाई।
हजुर धन्यवाद।
हजुर हजुर, सुरुवातमा जाउँ न, जस्तो सुरेश सरले पहिलो इन्टरभ्यू हेर्नुभयो उहाँको होइन, कुराकानी सुन्नुभयो, त्यसपछि सुरेश सरको तपाईँले हेर्नुभयो होइन, दोहोरो हेर्नुभयो नि त होइन।
हजुर,
असन्तुष्टि यहीँबाट जाउँ सुरुवातमा, पैसाकै लागि आमाको बिहे भन्ने प्रसङ्गबाट जाउँ, अहिले चर्चा त्यही छ होइन। यसमा म्याडमको सुनौँ पहिले, तपाईँले भन्नुभएको के हो?
जस्तै मैले भनेको के हो भन्नुहुन्छ भनेदेखि
अलि ठुलो स्वर है।
पहिला संस्थामा उहाँ कर्मचारीमा बस्नु भएको थियो, स्थापना कालदेखि नै उहाँ हुनुहुन्थ्यो। अनि त्यसपछि संस्थामा आइसकेपछि जस्तै हाम्रो 4 महिनाको बिचमा चाहिँ हामी दुईजनाको वैवाहिक जीवनमा हामी बाँध्यौँ। अनि त्यसपछि आएर हामीले त्यो संस्था 2 वर्ष बुढा नीलकण्ठमा रह्यो। अनि त्यसबाट उहाँहरूकै निर्णयमा, विदेशीको र उहाँको निर्णयमा र अध्यक्ष होला अब शाखाको के अरे केन्द्रीयको अध्यक्ष, उहाँहरू 3 जनाको निर्णयमा चाहिँ पनौती लग्यो, संस्था शाखा उता लग्यो, केन्द्रीय त्यही हो।
हजुर,
अनि लगेपछि जुन अब यहाँ प्रश्न उठेको छ आमाको विवाह भन्ने होइन, हजुर मेरो पढाइ छैन,
हो हो हो। सुरुवातमा मलाई आग्रह गरियो बिहे गर्न, प्रस्ताव गरियो।
सुरु कुरा पहिलो प्रथम म सायद मेरो कति कुराहरू बोल्दाखेरि म सबै बोल्न जान्दिनँ होला, यसमा हेर्ने दर्शकहरूले लगायत सबैले मलाई यसमा क्षमा गरिदिनुहोस्, किनकि म पढाइ शिक्षित पनि होइन र म बोल्न पनि म सिधै बोल्छु, म त्यो कता के राजनीति यता जोडेर म बोल्न पनि जान्दिनँ।
हजुर हजुर
र पहिलो कुरा मेरो पढाइ छैन। दोस्रो कुरा के रह्यो भने जुन आयो आमाको प्रस्ताव, जस्तै मेरो सिधै हेराइले हेर्दाखेरि चाहिँ उहाँले मलाई सुरुमा भण्डारी गाउँ जाने बाटोमा जुन मेरो पसल थियो त्यहाँ के अरे पनौतीमा चाहिँ एउटा कस्मेटिक पसल थियो मेरो।
हजुर हजुर।
अनि कस्मेटिक पसलबाट पसल बन्द गरेर दुईजना हामी हिँड्दै गएको थियौँ त्यो दिन। जुन संस्था चाहिँ बुवाले यता कुसादेवी ल्याइसक्नु भएको क्रममा अब संस्था पनि यता सार्नुभयो। अब जस्तै अब विदेशीले चाहिँ सहयोग गरिरहेको थियो त्यतिखेर, फेरि गरिरहेको थियो। अनि उहाँले भन्नुभयो सबिना तिमी र म अब डिभोर्स गरौँ एउटा पेपरमा र विदेशीसँग तिमी बिहा गरेर उसलाई नेपाल बस्ने वातावरण बनाइदिउँ भनेर उहाँले मलाई प्रस्ताव गर्नुभएको मौखिक। कहाँनिर भन्नुहुन्छ भनेदेखि उहाँलाई थाहा छ यो बाटो, हजुरहरू पुग्नु भएको छैन, त्यहाँ एउटा भत्केको पार्टी छ, त्यहाँनिर पुग्दाखेरि यो प्रस्ताव उठाउनु भएको हो त्यो मलाई मौखिक।
सुरेश सर हो, तपाईँले होइन भन्दै हुनुहुन्थ्यो, यसमा जानुहोस्।
म यसमा खण्डन गर्न चाहेँ। तपाईँले पसल कहिले किन्नुभयो? मलाई कति वर्ष भयो पसल किने?
पसल किनेको त नानी जन्मेपछि हो,
कति वर्ष भयो? मैले सोध्दैछु, कति वर्ष भयो पसल किने?
पसल किने कति वर्ष भयो त्यही अब तपाईँलाई थाहा होला नि कति वर्षमा किनिदिनु भएको थियो तपाईँले किनिदिनु।
मैले सोध्दैछु पसल किनेको कति वर्ष भयो? आज
पसल किनेर त अहिले अब बेचेकै 3 वर्ष भइसक्यो,
मैले सोधिनँ, बेचेको सोधिनँ, मैले किनेको कति वर्ष भयो पसल किने?
किनेको त अहिले अब बेचिसक्यो 4 वर्ष भयो नि।
4 वर्ष भयो। 4 वर्षमा मैले तपाईँलाई प्रस्ताव राखेँ उहाँसँग बिहा गर्नको लागि हो।
हो,
उहाँको आदरणीय दर्शकबिनहरू, उहाँको विवाह भएको 2014 फेब्रुअरी 27 मा विवाह भएको छ
भनेको तपाईँको आमासँग?
आमासँग। उहाँले भन्दै हुनुहुन्छ 4 वर्ष भयो प्रस्ताव गरे मैले उहाँलाई। कानुनी प्रक्रियामा कानुनमा हेर्दा 2014 भनेपछि आज 20, 6 वर्ष त बिहा भइसकेको छ नि त।
उहाँले त्यो पसल किनेको डेट बिर्सिनु भएको हो कि के हो?
उहाँले 4 वर्ष भन्नुभयो पसल किनेको। म बोल्दैछु, उहाँले भन्नुभएको छ पसल किनेको 4 वर्ष भयो, पसलबाट घर जाने बेलामा यस्तो प्रस्ताव गर्नुभयो भनेर भन्नुभएको छ 4 वर्ष अगाडि।
किनकि मेरो
कानुनी प्रक्रियामा विवाह गरेको 2014 सालमा हो, आज 20 भनेपछि अब 21 लाग्न सुरु भयो, 7 वर्ष त हुन लागिसक्यो त। उहाँले नचाहिने नाटक चाहिँ किन गर्दै हुनुहुन्छ? के का लागि गर्दै हुनुहुन्छ म विरुद्ध बोलेर? डिभोर्स भएको 2 वर्ष भइसक्यो, संस्था छोडेर 3 वर्ष भइसक्यो, यो म माथि किन मेरो चरित्र हत्या गर्न खोज्दै हुनुहुन्छ? उहाँ सरासर झुटो बोल्दै हुनुहुन्छ।
भनेपछि प्रस्ताव होइन त्यसो भए उहाँको, तपाईँले किन दिनुभयो?
प्रस्ताव हो, किनकि मलाई मिति उहाँ जस्तो, किनकि चोर आफू आफै बाटो हुन्छ पहिलो कुरा होइन, उहाँले भन्नुभयो
हो, उहाँले भनिसक्नु भएको छ आफ्नो श्रीमती आफ्नो धर्मपत्नीलाई कसैले भन्न सक्छ अरूसँग बिहे गर
त्यो भयो
सक्दैन।
भनेर? भन्ने हो नि।
हो
होइन, यहाँ सरासर झुटो छ त। 4 वर्ष अगाडि प्रस्ताव गर्नुभयो भन्नुभएको छ, उहाँको बिहा गरेकै 6 वर्ष भइसक्यो, अब 21 लाग्न सुरु भइसकेको छ, 7 वर्ष त बिहा भएकै हुन लाग्यो त। मैले 4 वर्ष अगाडि उहाँलाई बिहाको लागि प्रस्ताव गरेँ रे, उहाँको विदेशीको बिहा 7 वर्ष अगाडि भइसकेको छ।
त्यही त,
यो सरासर गलत भएन र दर्शकबिनहरू? के भन्नुहुन्छ तपाईँहरू?
के हो सबिना म्यामको यसमा कारण?
किनकि उहाँलाई होला यथार्थ डेट लेखेर राख्नुभएको होला, उहाँ शिक्षक हुनुहुन्छ, हरेक कुरा उहाँलाई थाहा होला। तर सरासर मैले पसल बेचेको पनि 4 वर्ष भयो, मेरो नानी 4 वर्ष भयो होइन, पसल किनेको कति कति भन्ने मलाई थाहा छैन, उहाँहरूले किनिदिनु भएको हो, उहाँहरूले नै उठाउनु भयो त्यो पसल, मलाई चलाउन पनि दिनु भएन। त्यो पसलको जुन उहाँको र मेरो जुन डिभोर्सको ऊ हुन गयो, त्यसपछि विदेशी आएर मैले किन्दा पसल हो भनेर त्यो पसलको सामान उठाएर उहाँहरूले बाँडिदिनु भयो कता कता लगेर, त्यो पसल मलाई उहाँहरूले चलाउनु पनि दिनु भएन।
एउटै गाडीमा सँगै हिँड्ने क्रममा त्यस्तो भएको? तपाईँ ए बाटोमा हिँड्ने क्रममा ल सबिना अब डिभोर्स गरौँ भनेर त्यो प्रस्ताव उहाँले ल्याउनु भयो,
गाडीमा होइन, हिँडेको थियौँ बाटोमा हामी त्यतिखेर, गाडीमा हिँडेको थिएन, गाडीमा हिँडेको थिएन। उहाँले ल्याउनु भएको थियो, तर आमाको बिहा चाहिँ त्योभन्दा पछि भएको हो।
पछि भएको?
तर एक्ज्याक्टली होला 7 वर्ष अगाडि होला, तर
उहाँले त 7 वर्ष अगाडि भन्नुहुन्छ, तपाईँ फेरि 4 वर्ष
2014 February 27, 7 वर्ष भयो। उहाँलाई मैले प्रस्ताव गरेको छु 4 वर्ष अगाडि। फेरि आमामाथि पनि सौता जा भन्न खोजेको छु मैले उहाँलाई।
आमामाथि सौदा जा होइन, तपाईँ हरेक कुरामा ट्यालेन्ट भएर अगाडि बढ्न नखोज्नुहोस्।
तपाईँले गरेको कुरा भर्खरै आएको छ। 4 वर्ष भन्नुभयो, 4 वर्ष भयो पसल बेचेको, कसरी भयो 4 वर्ष?
4 वर्ष भयो पसल बेचेको, नानी 4 वर्ष नानी जन्मेपछि बेचेको हो पसल,
मैले संस्था राजीनामा दिएको कहिले
3 वर्ष भयो।
हो? 3 वर्ष भयो। त्योसम्म त पसल थियो नि त त्यहाँ।
त्यसोमा थियो कि, तर आमाको बिहे त्योभन्दा तपाईँले उठाएको हो नि पसल त आएर, तपाईँले उठाएको हो नि त, कहिले किन्यो कहिले बेच्यो त्यो मलाई
भर्खर किन 4 वर्ष भन्नुभयो? राजीनामा दिएको 3 वर्ष भयो, तपाईँले पसल बेचेको 4 वर्ष भयो। तपाईँले मलाई एक रुपियाँ पनि आम्दानी नदेखाएपछि पसल बेच्नु परेन, भाडा मात्रै तिर्न सक्छु मैले।
अब श्रीमानलाई आम्दानी नदेख, यो गलत सबै, किनकि
यस्तोसम्म खेल खेलेको छ कि यसको आमाले र उसले यस्तोसम्म गलत खेलेको छ कि छोरी ज्वाइँले पसल किन्दा 30,000 कमिसन खाने हो उसको आमा, 30,000 कमिसन खाएको।
यो गलत चाहिँ नबोलौँ है, आफू भाइरल हुनको लागि गलत
हो
मलाई भाइरल हुनु छैन, म किन भाइरल हुनु?
नबोल्नु, किनकि तपाईँले पैसाकै लागि आमा विवाह गरिदिनु भएको हो। तपाईँले हिजोको इन्टरभ्यूमा के भन्नुभएको छ भनेदेखि मैले ती संस्थाको बच्चाको सहयोगको लागि मैले आमालाई कुहिरेसँग बिहे गरिदिएको हो भनेर खुलाउनु भएको छ भनेदेखि संस्था छोड्दाखेरि कुहिरे तपाईँ सँगसँगै जानुको कारण के हो त नि?
म
किन हो त कुहिरे किन बसेन त त्यो बच्चाहरूसँग
भन्नुहोस्।
भनौँ के कारण हो?
भन्नुहोस्?
इङ्ल्यान्डबाट हजुरआमा र त्यो नातिनी विदेशी आएका हुन् कि होइनन्?
को हजुरआमा नातिनी विदेशी आएको हो?
आएका हुन् कि होइनन्? मैले लगेर पुऱ्याइदिए हो कि होइन?
हो,
हो। उनीहरूले पछि तपाईँहरूको एकाउन्टमा 2,47,000 पैसा हालिदिए हो कि होइन?
त्यो संस्थालाई सोध्नुहोस्, मलाई थाहा छैन त्यो। उनीहरू आएको देखा हो, आएका पनि हुन्, पैसा के कति मैले गरेको छैन, नचाहिँदो कुरा नगर्नु, मैले गरे हो।
तपाईँ चाहिँ हनुमान ढोकामा गएर कुरा गर्ने यो विषयमा, अनि अहिले आएर मैले ब्याङ्क स्टेटमेन्टै निकालेको छु के।
स्टेटमेन्ट 3 महिना अगाडि को छ, 6 महिना भयो, 6 वर्ष भयो उ गरेको होइन।
कृपया मलाई बोल्न दिनु होला, कृपया मलाई बोल्न दिनु होला। विदेशीले किन छोड्नु भयो भनी म भन्दैछु। उहाँको खातामा, संस्थाको खातामा 2,47,000 आयो, 2000 युके डलरको आएको। आइसकेपछि विदेशीकै साथी हो फेरि उहाँ चाहिँ, अनि विदेशीलाई म्यासेज आएछ, I have help your orphanage 2000 UK dollar something भनेर। अनि उहाँले त खोज्नुहुन्छ आफ्नो साथीले डोनेसन गरेको पैसा खै कहाँ हाल्यो भन्दा उहाँहरूले त्यो पम्पलेट छापेको 50,000 अरे के के गरेर बिल देखाउनु भयो। अनि ब्याङ्क स्टेटमेन्ट गएर हेर्दा उहाँको बुवाले, उहाँले भन्नुभएको होइन, उहाँको बुवाले तेरो अधिकार छैन, संस्थामा आएको पैसा हाम्रो हातमा आउँछ, हामी नै चलाउँछौँ, तेरो अधिकार छैन, संस्था चलाउनु मन लाग्छ, सपोर्ट गर्नु मन लाग्छ, बाहिर बसेर गर, भित्री आन्तरिक कुरा नगर, त निस्की, गर्न मन लाग्छ भने गर, गर्न मन लाग्दैन बाहिर निस्की भनेपछि उहाँलाई अर्को दिन माइनट गरियो, आइन्दा आजदेखि कुनै पनि सङ्घ संस्थाबाट पैसा उठाउने छैन, कुनै पनि डोनेसनहरू ल्याउने छैन भनेर उसको भाइ कुमार नेपाली आएर माइनट लेख्यो। माइनट लेखिसकेपछि औँठा छाप लाउने त्यो उस पनि नभएर त्यो पेनको सुइरोबाट निकालेर हाम्रो त्यो विदेशीलाई औँठा छाप लाएर निकालिएको छ त्यहाँबाट।
हजुर, अब सुन्नु है, यो बिचमा के छ भने तपाईँहरू पहिले मिलेमतो गर्नुभयो, संस्था जारी थियो, चल्यो, सबै विदेशीबाट सहयोग पनि आयो, गाडी पनि चढ्नुभयो भन्ने खालको आरोप विभिन्न कमेन्टहरूमा पनि देखिन्छ होइन। तपाईँहरूको कुरा सुन्दाखेरि चाहिँ प्रष्टै बुझ्न सकिँदैन क्या, आम दर्शकवृन्दले पनि बुझ्न सकेको स्थिति छैन। मिलुन्जेल तपाईँहरूले मिल्नुभयो, बच्चाको नाममा पनि उठाउनुभयो भन्ने कुरा आयो। अहिले चाहिँ तपाईँले सबै स्पोन्सर पनि लिएर हिँड्नु पऱ्यो, अहिले उहाँहरू सहयोग माग्दै हिँड्नुपर्ने स्थिति आयो भन्ने खालको कुरा पनि आइरहेको छ नि।
यो चाहिँ यस्तो भयो, जब मैले चलाएको त्यो संस्था एकदम राम्रो थियो। केन्द्रीय बाल कल्याण समितिको त्यतिखेर भूतपूर्व अध्यक्ष हुनुहुन्थ्यो दिल्लीराम गिरी, उहाँ पनि जानुभयो चेक गर्नलाई। लन्चको लागि हामी इन्भाइट गरेका थियौँ। लन्चको लागि इन्भाइट गरेपछि उहाँले हामीलाई सल्लाह सुझाव दिनुहुन्छ कि अझै योभन्दा बेटर गर्न सकिन्छ कि भनेर हामीले उहाँलाई बोलाएका थियौँ। आइसकेपछि उहाँ त छक्क पर्नुभयो, यति राम्रो संस्था चलाउनु भएको रहेछ, नेपालमा 4वटा बालगृह छन् सरकारसँग सम्बन्धित, त्योभन्दा तपाईँले 10 गुणा राम्रो गरेर चलाउनु पर्छ सुरेश भाइ भनेर मलाई यहाँ धाप पनि मार्नुभयो। उहाँले त्यति राम्रो भनेको संस्था उहीँ हुनुहुन्थ्यो, पनौतीमै हुनुहुन्थ्यो, पनौतीमै हुनुहुन्थ्यो।
त्यतिखेर म कहाँ थिएँ त? कहाँ थिएँ त म त्यतिखेर? त्यो ढाप मार्दा र त्यो मान्छे आउँदा म कहाँ थिएँ त? मैले किन देखेन त त्यो कुरा? कहाँ खाएको लन्च र कतिखेर कुरा कुन मितिको मलाई कसरी थाहा भएन त? म संस्थामा 24 घन्टा हुन्थेँ।
हजुरको उसले बच्चाले पकाएको, सुनिल भन्ने भाइले पकाएको खाना उहाँलाई सोद्धा हुन्छ कहिले आउनुभएको भनेर।
त्यही त नि हो।
मै गएको पनौती लिनलाई।
तपाईँहरू सँगै हुँदा पनि थाहा नपाउने कुरो हुन्छ कहीँ?
यस्तो हुन्थ्यो सर, म इङ्ग्लिस त्यतिखेर बोल्न जान्दिनँ थिएँ, बुझ्नुभयो नि?
ए he was Nepali, He was Nepali.
होइन भनेको विदेशीको कुरा गर्दैछु मैले, म इङ्ग्लिस बोल्न जान्दिनँ थिएँ, सँगै त थियौँ। उहाँको र त्यो कुहिरेको प्रस्तावमा हरेक कामहरू हुन्थ्यो। मसँग यहाँ केही प्रमाणहरू पनि छन् होइन।
हजुर
यो प्रमाणै झुटो छ भने त म केही पनि बोल्न जान्दिनँ, किनकि म संस्थाको बारेमा वार्डेन त भएर बस्या हो।
सुन्नु न, संस्थाको विगतदेखि स्थापना कालदेखि कहाँ कहाँ कार्यक्रम भयो, कहाँ कहाँ लन्च खाइयो त्यो नखोल्नुहोस् अहिले, किनभनेदेखि संस्थाको अनुसन्धान गर्ने पाटो अर्को होला, के कसो कति वैधानिक कति अवैध त्यो कुरा छुट्टै पाटो छ के। अहिले त्यो संस्थासँग जोडिएर हजुरको जीवन यात्राको विषयमा डिभोर्स भइसकेको कुराहरूमा अहिले आएकोले डेप्थ यति गते नवीकरण भयो, यति गते यस्तो भयो सबै भन्नु परेन यहाँ होइन। यति चाहिँ भनिदिनुहोस्, आम जनमानसमा पनि एउटा दिमाग भनौँ, एउटा सोचाइ नै खलबलिने खालको, आफ्नै आमालाई पैसाको लागि चाहिँ बिहे गरौँ भन्ने खालको कुरा आउँदाखेरि तपाईँ दाबी गर्नुहुन्छ, उहाँ होइन भन्नुहुन्छ होइन, आखिरमा के हो यो कुरो?
यो कुरा के हो भन्नुहुन्छ भनेदेखि यो पैसाको लागि कि त उहाँले यो विदेशीलाई अब पेपर म्यारिड भन्नुभएको छ, अस्ति खुलाउनु भएको रहेछ उहाँको इन्टरभ्यूमा होइन। पेपर म्यारिड भनेपछि कि त सिधै सरकारलाई तिर्ने राजस्व नै त्यो उहाँले लिनुभयो, त्यो त किनकि विदेशी बस्दाखेरि त भिजा ठोक्नुपर्छ नि त।
हजुर
त्यो पैसा आफू पाउनको लागि यहाँ आमा बिहा गरिदिनु भयो,
हो, उहाँ स्पोन्सरकर्ता हुनुहुन्थ्यो, उहाँको पनि सहयोगको लागि इन्डिया धाउनु पर्ने, उहाँ छाप हान्नुपर्ने, दुनियाँ झन्झटबाट मुक्त गराउन मैले एउटा कागजी बिहा गरिदिएको भन्नुभयो उहाँले।
गरिदिएको भनेको छैन, माफ गर्नु होला, हजुरले क्वेसन गलत गर्नुभयो।
गरिदिएको, त्यो के को फाइदाको लागि गर्नुभएको हो त?
ए ओहो, ए गरिएको
गर्दैछु भनेर भनेको छैन, गरिदिएँ भनेको छु। उहाँ पनि संलग्न हुनुहुन्छ यो काममा, उहाँ पनि संलग्न हुनुहुन्छ।
उहाँकै सल्लाहमा भन्नुभएको छ तपाईँले?
मेरो आमालाई फोन गरेर सोद्धा हुन्छ, को आएर सल्लाह गर्नु। म जन्मदिने आमाले मेरो आमालाई, आमा तपाईँले बिहा गर्नु भनेर भन्न सक्छु?
किनकि तपाईँले पेपर म्यारिड भनेर आमालाई तपाईँले सल्लाह राख्नु भएको थियो नि त, सुरुमा त अझ मलाई राख्नु भएको थियो।
पेपर म्याट तपाईँ भक्तपुर यो कुरा केही पनि थाहा छैन भन्नुभयो, तपाईँले यो कुरा केही पनि थाहा छैन भन्नुभयो। भक्तपुर जानुभयो कि नै त्यतिखेर?
भक्तपुर तपाईँले मलाई लास्ट दिन मात्र साइन खोजे भएर श्रीमती छ छैन खोजी भएको भएर तपाईँले मलाई जाउँ भनेर रिक्वेस्ट गर्नुभएको हो, बुहारीको साइन खोजे भएर
साइन गर्नुभयो कि नै? साइन गर्नुभयो कि नै?
पेपर म्याडी मात्रै हो आमा यस्तो उस्तो भनेर सम्झाउन एउटा बुहारीको नाताले तपाईँ जानुभयो?
मैले गरेँ होइन। किनकि कस्तो यहाँ सुन्नुहोस्, मेरो कुरा उहाँको मात्र कुरा हुन्न।
यहाँ सुन्नु,
जुन भक्तपुर मैले त्यहाँ खुलाएको छु मेरो इन्टरभ्यूमा पनि, भक्तपुरमा मलाई साइन गर्न लगेको हो। त्यहाँ वकिलले के भन्नुभयो भने बुढेसकालमा आएर सासूको बिहा गरिदिनु लाग्नुभयो छोरा बुहारी भएर भन्ने
हाँसो मजाको थियो त्यहाँ, उहाँहरूले हाँसो मजाको गर्नुभएको थियो।
त्यसरी प्रस्ताव उठाउनु भयो। मैले भने उहाँहरूको इच्छा छ भनेदेखि त अब छोरा नै राजी हुनुहुन्छ, म किन राजी नहुने, मैले त्यति साइन गरेर म निस्केको हो। हेर्नुहोस्, किनकि उहाँको श्रीमती भएको थियो, म त्यतिखेर श्रीमती थिएँ नि त, बुहारीको पनि सहमति चाहिने रहेछ भएर म त्यति साइन गर्न गएको हो, होइन म भन्दिनँ।
हजुर,
तर उहाँहरूले पेपर म्यारिड गरे भन्नुभयो होइन, अहिले पनि खुलाउनु भएको छ। र के खुलाउनु भएको छ इन्टरभ्यूमा, मैले ती बच्चाको लागि गरिदिएको थिएँ, त्यो उसले हामीलाई सहयोग गर्छ भने हामी किन सहयोग नगर्ने भन्ने कुरा प्रस्तावहरू उठाउनु भएको थियो। र अब के
त्यो हुँदा त बच्चाको लागि लगानी गर्नुभयो होला नि त उहाँले पनि बिहेपछि पनि।
अब बच्चाको लागि लगानी गर्नुभयो भनेदेखि संस्थाको मन्थली हामीले 30,000 तिर्नु पर्थ्यो, उहाँ हुँदाखेरि पनि त्यो भाडा तिरी नै रहेको हो। र 6-6 वर्ष उहाँले कार्यकाल चलाउनु भएको हो संस्थाको त। हाम्रो व्यवहारिक भन्दा पनि जस्तै हाम्रो यो व्यक्तिगत कुरा भन्दा पनि हाम्रो यो संस्थामै जोडिन जान्छ कि यताउता गर्दा संस्थामै गइन्छ कि। उहाँले 6 वर्ष कार्यकाल चलाउँदाखेरि त्यो कुरा भनेको निर्णय खोज्ने भने समितिको काम हो, यो मेरो काम होइन, पहिलो कुरा होइन। अब जस्तै उहाँले कार्यकाल चलाउँदाखेरि त्यो विदेशीसँग जुन उहाँहरूको निर्णय भयो बिहा गर्ने कुरा, उसले अब नेपाली केटी खोज्दै भनेछ त उहाँले सिधै प्रस्ताव मलाई राख्ने त होइन नि, मेरो त अलरेडी श्रीमान हुनुहुन्छ नि त, उहाँसँग डिभोर्स मिलापत्रमा गरेर अनि फेरि म विदेशसँग 80 वर्षको 75 वर्षको बुढोसँग त म बिहे गर्न सक्दिनँ नि त। मैले रिसमा भनेको हो, म मेरो दुईवटा छोरीको कसम खाएर भन्छु। अनि त्यसपछि तपाईँको आमा विधवा हुनुहुन्छ गएर बिहा गरिदिनु न त भन्दाखेरि उहाँको पहिल्यै आमाको दोस्रो विवाह भइसकेको रहेछ एउटा थारू भन्नेसँग होइन। उहाँको बहिनी मेरो भाइसँग 3 वर्ष आएर बस्नु हुँदाखेरि उहाँको बहिनीले भन्नुभएको थियो यो कुरा चाहिँ मलाई पनि थाहा थिएन, म घर घर धेरै बसेको छैन।
3 वर्ष भनेको बिहे भएको तपाईँको भाइसँग उहाँको बहिनीको?
उहाँको ज्वाइँ र बहिनीले दुःख पाएँ दाइ, तराईको ठाउँमा धान काट्दा मलाई सासूले यस्तो अभद्र व्यवहार गर्यो भनेर ग्वाँ ग्वाँ रोएर मेरो दुईवटा छोरीको कसम खाएर भन्छु, उहाँ पनि यहीँ हुनुहुन्छ, सही हो होइन उहाँलाई थाहा छ। रोएपछि मैले सुख पाओस् न त भनेर त्यहाँ एउटा पोरेटोलमा नारायणथान हुँदाको कुरा होइन, कुरा आउँछ, सम्बन्धित कुरै हो, काट्न नखोज्नुहोस्।
अब यो के कारणले मेरो बहिनीको कुरा गर्दै हुनुहुन्छ? सम्बन्धित कुरा गरौँ, सम्बन्धित कुरा गर्नुपर्छ, सम्बन्धित कुरा गरौँ,
अनि जस्तै कुरा यही हो, सुरुमै आउँछ न यही। अनि उहाँले जुन बहिनी ल्याएर राखिदिनु भयो होइन, बहिनी काठमाडौँ ल्याएर राखेपछि विशाल विश्वकर्मासँग उहाँको मुर्गियाको केटासँग मेरो बिहा भएको 3 महिनापछि भाग्नु भएको थियो।
आउट अफ टपिक नजाऊँ।
हो, सकभर नाम चाहिँ नलिनुहोस् है, विगतमा को को पात्रहरू हुनुहुन्थ्यो उहाँहरूको नाम नलिनुहोस् है।
दुःख पाएपछि उहाँले किन नाम लिनु भएको छ त? मेरो ठुली आमाको छोरासँग बिहा भएको मलाई प्रमाण चाहियो, त्यो प्रमाण मलाई चाहियो होइन।
ए अँ उहाँले भन्दै हुनुहुन्थ्यो होइन बिहे भएको।
जुन प्रमाण हो, जुन कोसँग बिहा भएको, मेरो दुई बहिनीभन्दा हुनुहुन्न, मेरो मम्मी जेठी हो र मेरो सानी आमा हुनुहुन्छ, कि त मेरो ठुलो बाउकै छोरासँग बिहा हुनु पर्यो।
हजुर हजुर हजुर,
यो मलाई यो कुन चाहिँ समाजको कुरा गर्दै हुनुहुन्छ, विदेशी वा नेपाली?
हो।
एकछिन है, उहाँले प्रमाण ल्या भन्नुभएको छ, विवाह भएको जो मान्छेले नारायणथानमा पर्सहरू निकाल्न लगाइएको थियो उहाँहरूद्वारा।
बिहा भएको मलाई प्रमाण चाहियो। त्यो मलाई केही पनि थाहा छैन, नचाहिँदो आरोप नलाउनु, खोइ देखाउनुहोस्, प्रमाण देखाउनु न, हेरौँ न कुन प्रमाण के प्रमाण रहेछ।
होइन होइन होइन, म सुनाउँछु। त्यसको पहिलाको उस आएको, मैले प्रमाण बिना बोल्दिनँ नि सर।
यो मान्छे झिकाउनु पर्छ।
त्यसको पहिलाको उस आएको त्यो विक्रम लिन आएको थियो नि त्यसलाई
साउन्ड बढाउनु मिल्छ?
लिन आएर त्यही नयाँ सदस्य पठाएर अनि मैले त्यहाँ कागज गरेर
उहाँले नै कागज बनाएर पठाएको मैले भन्नुभएको छ।
को हो यो को
होइन, उहाँले के भन्नुभएको छ भन्नु,
नाम नखुलाउँ, आवश्यक परेको खण्डमा रेकर्ड ल्याएको छु।
होइन? नाम खुलाउनु पर्छ, मलाई प्रमाण चाहिन्छ। यो तपाईँले सानो आरोप लाउनु भएको छैन, रेकर्ड मसँग पनि छन् त्यस्ता रेकर्ड होइन।
ओके,
राजु तपाईँले जुन भन्नुभएको नि मलाई रत्नपारमा हात समाएर हिँडी भन्नुभयो, त्यतिखेर म
त्यो अडियोमा के छ भनिदिनु न जनतालाई।
यो अडियोमा के छ भने यो अडियोमा मान्छेको नाम गोप्य राख्नुपर्छ।
को हो त्यो भन्नु पर्यो नि त। होइन, यस्तो नाममा खुलाउनु पर्छ मेरो, किनकि मेरो यहाँ मलाई यहाँ दाजुभाइको बापत लगाइएको छ।
आवश्यक परेको खण्डमा ल्याउँछु म, आवश्यक परेको खण्डमा ल्याउँछु म, आवश्यक परेको खण्डमा ल्याउँछु म।
ल्याउनु पर्छ, यो त म उत्रिन्छु नै। मिडियाले बन्द गरे नि म कानुन रूपमा मलाई जुन आरोप लाउनु भएको छ तपाईँको भिडियो लिएर म जान्छु।
ए बाबु, कानुनी प्रक्रियामा म जाने हो, म माथि चरित्र हत्या भएको छ, बिना आरोप लगाइएको छ।
हो, चरित्र हत्या को माथि भएको छ त्यो देखिन्छ नै।
उहाँले के भन्नुभएको छ भने अडियोमा म तपाईँलाई आउट अफ क्यामेरा पनि देखाउँछु, सुनाउँछु। उहाँले के भन्नुभएको छ भने हो लिन आएको थियो, पर्स लुटियो, मोबाइल लुटियो, कागजपत्र मैले गरेर पठाएको हो त्यसलाई भनेर भन्नुभएको छ।
को रहेछ यो मान्छे, म भेट्न चाहन्छु। ल ल ल ल ठिकै छ। ल मेरो त्योसँग बिहा भएको थाहा हुँदा हुँदै तपाईँले कुन चाहिँ स्वार्थले त म पापिनलाई अप्नाउनु भयो त, म दाइकै भाइकै स्वास्नीलाई कुन तरिकाले?
मैले अस्ति इन्टरभ्यूमा पनि भने, मैले के भनेर, दुःख पाएको महिला थियो, म पनि दुःख पाएको थिएँ, एकअर्कालाई मैले जबरजस्ती बिहा त गरेको होइन, हाम्रो लभ म्यारिजै हो, जबरजस्ती बिहा त मैले गरेको छैन, लभ म्यारिजै हो।
उहाँको बिहे अन्त भएको थाहा थियो तपाईँलाई?
थाहा थियो मलाई, थाहा हुँदा पनि मैले मन मिल्यो भनेपछि कसको लिभिङ टुगेदर?
बिहे भनेको कानुनी हिसाबमा मात्रै हो कि लिभिङ टुगेदर भन्ने कुरा आएको के हो त्यो?
मलाई बिहा दर्ताकै फोटोकपी चाहिन्छ। मेरो यथार्थ यो मान्छेलाई म झिकाउँछु।
ए बाबा, मैले कसको, मेरो बाहेक अरू कसको बिहा दर्ताको मैले प्रमाणपत्र ल्याउन सक्छु?
अब को रहेछ त्यो? म जो अर्को बिहा भयो तरसँग त मेरो दोस्रो भयो नि त तपाईँले खुलाएको अनुसार त।
मान्छेले भनिसकेको छ कि मैले कागज गरेर पठाएको भनेर।
त्यो मान्छे उभ्याउनुपर्छ मिडियामा, त्यो मान्छेलाई म ल्याउँछु। मेरो दाजुभाइसँग बिहा भएर मलाई किन कालो पानी कटाएन यिनीहरूले? तपाईँ पनि त 8-8 वर्ष मसँग रिलेसनमा बस्या हो।
टिका लगाएर पठाएको गम्बे मामालाई फोन गरौँ, तपाईँको आफ्नै मामालाई फोन गरौँ, गम्बे नेपालीलाई।
सुन्नु, तपाईँले जे नि गर्नु गर्नुहोस्, मेरो पनि शत्रु होला नि हो भन्लान्, म मान्छु। तपाईँको पनि मैले
तपाईँको आफ्नै मामा हो, तपाईँले के भन्नुभयो भने मामाले नै आमा बालाई पनि नबोलाइकन मामाले नै कोठामा बोलाएर टिका लगाएर
गलत, यो सबै गलत मलाई आरोप लगाइरहनु भएको छ होइन। चरित्र त तपाईँको मात्र होइन, मेरो पनि गर्नुभएको छ तपाईँले, बुझ्नुभयो नि।
ए मैले चाहिँ आरोप लगाएँ, तपाईँले चाहिँ 1 करोड खाएँ, मैले 1 करोड खाएँ, अनि त्यसो भए 50-60 लाखको गाडी चढेर हिँड्छु, 1 करोड खाएको प्रमाण देखाउनुहोस्, 1 करोड खाएको प्रमाण देखाउनुहोस्,
मेरै भाइसँग 1 करोड खाएको प्रमाण मैले 1 करोडै भनेर भने लगभग यति हिनामिना भयो कि भनेको छु मैले, बुझ्नुभयो नि।
देखाउनुहोस्, 1 लाखको प्रमाण देखाउनुहोस्, 1 लाख मैले खाएको प्रमाण देखाउनुहोस्।
किनकि तपाईँहरूले जुन गलत सत्य र गलत भन्ने कुरो यहाँ कति प्रमाणले नि बोल्छ उहाँलाई होइन।
मैले अरू कुरा बुझ्न चाहिनँ, मलाई जुन आरोप लाउनु भएको छ 1 करोडको हिनामिना गरेर देखाउनुहोस्।
गाडी चढेर हिँड्नु भएको छ जुन त्यो संस्थामा आइसी किन गाडी हो,
मैले सोधेको त जवाफको उस दिनु न,
त्यही हो। 1 करोड 2 करोडमा त्यो कस्तो भने मैले त्यो एक्ज्याक्टली मैले भनेको छु 1 करोडै हो भनेर भनेको छु।
त्यहाँ भएन। तपाईँले 1 करोड तपाईँले भन्नुभएको छैन, 1 करोड हिनामिना गऱ्यो, 50-60 लाखको गाडी लिएर गयो भन्नुभएको छ।
त्यो गाडीको
मलाई 1 करोडको आरोप लाउनुभन्दा अगाडि म्याडम प्रमाण लिएर आउनुपर्छ के, मलाई प्रमाण देखाउनुहोस् त, 1 करोड हिनामिना गरेको प्रमाण देखाउनुहोस्।
तपाईँले पनि यो कुरा बुझ्नुहोस् कि 1 करोड हिनामिना गरेको प्रमाण भन्दा पनि तपाईँले जुन गाडी चढेर हिँड्नु भएको विरुद्ध होइन, तपाईँले गाडी जुन संस्थामा बुढो आउँदाखेरि गाडी उसको भाडामा थियो सेन्ट्रो कार,
किन बोल्नुभयो त, म विरुद्धमा किन बोल्नुभयो? कृपया मैले सोधेको जवाब दिनु। मैले 1 करोड हिनामिना गरेको प्रमाण देखाउनुहोस्।
प्रमाण देखाउनुहोस्। त्यो तपाईँसँगै होला नि प्रमाण, सबै बिल सिल तपाईँसँगै हुन्थ्यो। मैले प्रमाण भएको भए त म कानुनमा गएर उहिले जागिदिइहाल्थेँ नि बिना कारण हो।
ए भनेपछि बिना कारण बोल्नुभयो, बिना कारण म माथि आरोप लाउनु भयो, देखाउनु न त, यदि हो भने देखाउनु पऱ्यो नि त 1 करोडको बिल।
तर किनकि तपाईँले हिनामिना गर्नुभएको छ, तपाईँले गर्नुभएको छ। गाडी पनि लकै हो संस्थाको, घर पनि त्यही संस्थाकै पैसाले बनाएको हो जुन विदेशीलाई युज गर्नुभयो तपाईँले होइन।
मैले भने त जता जे जे गरे पनि मलाई भ्रष्टाचार गरेको बिल उस देखाउनु न त,
बिल भइदियो भए त म लगेर कठघरामा हालिदिइहाल्थेँ नि भनेको।
प्रमाण देखाउनुहोस् न त।
कति कुराहरू त होइन भन्नुभएको छ
बिना आधारमा मान्छेको चरित्रमाथि हत्या गर्ने
घर कहाँ बनेको छ, कति लगानीको बनेको छ?
होइन।
कति लगानीको बनेको छ?
उहाँको लगभग त्यस्तै होला, अब 25-30 लाखको होला त्यो घर होइन।
काठमाडौँ बुटोल कता?
बुटोलमा बनाएको छ, ऐलानी जग्गामा बनाएर रहेछ त्यो घर चाहिँ।
हजुर,
जस्तै उहाँले चाहिँ अब कति कुराहरू अब झुटो बोल्नु भएको मैले त्यो हेरेको छु होइन।
होइन, म माथि ठुलो आरोप लगाइसक्यो। एकछिन मैले कुरा काट्न चाहेँ सर।
संस्था बाहिरै कतै दुःख गरेर कमाएर गर्नुभयो कि के?
होइन, यहाँ सुन्नु, म भन्दैछु, उहाँले मलाई ठुलो आरोप लाउनु भयो, 1 करोड हिनामिना गरेर।
उहाँको केही पनि काम थिएन बाहिर,
उहाँले मात्रै होइन, उहाँको बाबाले पनि आरोप लाउनु भएको छ। म यति चाहन्छु कि मैले 1 करोड हिनामिना गरेको कृपया मलाई प्रमाण देखाइदिनुहोस्, म यहीँ फाँसी लाउन पनि तयार छु।
गर्यो भनेर भने छैन, गर्नुभयो कि त्यति जति हाम्रो अनुमानित भनेको छ होइन, त्यही भनेको छ।
गर्नुभयो कि भन्न पाइँदैन, मिडियाको अगाडि गर्नुभयो कि भन्न पाइँदैन, पाइँदैन, मान्छेको चरित्र हत्या गर्न पाइँदैन।
किनकि हामीसँग यथार्थ होइन, यथार्थ प्रमाण भइदिए भए त तपाईँलाई उहिले कठघरामा हालिसक्थेँ के।
यथार्थ प्रमाण नभएको भए मलाई किन आरोप लगाइयो?
आरोप होइन तपाईँको यो, किनकि गर्नुभएको छ तपाईँलाई यथार्थ थाहा छ कति हिनामिना गर्नुभयो, कति संस्थाको पैसा लानुभयो, प्रमाण तपाईँले नि मलाई आरोप लाउनुभन्दा अगाडि किन प्रमाण देखाउनु भएको छैन त?
आरोप लगाउनुभन्दा अगाडि पहिला प्रमाण चाहिन्छ। प्रमाण खै? मैले त मान्छे झिकाएर आवाज निकालेँ त मैले मान्छेको।
ठुली आमाको आवाज निकाले त्यो त को पो बोला न हो त्यत्तिकै भन्थ्यो कि मेरो शत्रु हो कि न के थाहा।
मान्छे झिकाउँछु, मान्छे झिकाउँछु बाबा, मान्छे झिकाउँछु।
त्यो केटा उपस्थित गराउनु, त्यो केटाको फ्यामिली उपस्थित गराउनु पर्यो यहाँ। मान्छे मलाई थाहा बाहिरी मान्छेले त मैले 2-4 हजार दिएँ भनेदेखि नेपाल पैसामा चल्दो रहेछ, 2-4 हजार दिएँ भनेदेखि जे नि भन्छन्।
फ्यामिली तिनीहरू ल ल ल ल भयो। म फेरि यो कुरा गर्न चाहेँ, मलाई 1 करोडको हिनामिना भनेको
तपाईँले कति भन्नुभएको छ?
सुन्नु,
भन्नुभएको छ, मलाई 1 लाखको मात्रै हिनामिना देखाइदिनुहोस्।
सुन्नु सर, एउटा कुरा कस्तो भने उहाँले मलाई त्यही नै हो, तपाईँसँग मसँग प्रुफ भइदिए भएदेखि त तपाईँलाई उहिले समाउँथेँ त, मैले उहिले समाउँथेँ त।
कुरा नकाटौँ, मैले जवाफ चाहेँ, म जवाफ जान्न चाहन्छु। अनि प्रुफ बिना किन बोल्नुभयो? प्रुफ बिना किन बोल्नुभयो? प्रुफ बिना किन बोल्नुभयो?
जुन मिडिया त्यहाँ हेल्प गर्ने क्रममा त्यहाँ पुग्नुभयो, पहिला ऊ क्यामेराले नखिचिकन बोल्नु भएको थियो।
मान्छेलाई किन चरित्र हत्या गर्नुभयो?
चरित्र हत्या तपाईँले पनि गर्नुभएको छ।
डिभोर्स भएको 2 वर्षपछि, संस्था छोडिसकेपछि, संस्था छोडेको 3 वर्षपछि म माथि किन यस्तो
1.5 वर्ष भयो डिभोर्स भएको।
सुन्नुहोस् है, अब यो विषयमा धेरै लम्ब्या सुन्नु, अब एकले अर्कालाई हिलो छ्यापाछ्याप गरे जस्तो होइन, आकाशतिर
घिनलाग्दो खेल खेल्दै हुनुहुन्छ? हिलो छ्यापाछ्याप भन्दा पनि
हिलो छ्यापा छाप होइन,
थुक्दाखेरि आफ्नै अनुहारमा थुकाउँछ।
हिलो सर एकछिन, हिलो छ्यापाछ्याप गर्नुभन्दा अगाडि पनि
तपाईँले उहाँको विवाहको प्रसङ्ग उठाउनु भएको छ, उहाँले 1 करोड हिनामिनाको प्रसङ्ग उठाउनु भएको छ। कतिपय आधारहीन कुरा दुवै पक्षले गर्दै हुनुहुँदो रहेछ क्या। हामी मिडियाको बेकुफ हो कि जस्तो तपाईँहरूलाई फिल गराउनु भयो होइन।
आधारहीन होइन। अनि उहाँले मलाई आरोप लाउनु भयो नि त 1 करोडको। ए बाबा मैले चाहे 1 करोडको त मलाई देखाउनु पऱ्यो नि त,
सुन्नुहोस् न, 1 करोड जति तपाईँले हिनामिना गर्नुभयो कि गाडी यति यतिको अनुमान, उहाँको अनुमान
हो कि भए
हामीले अनुमान गरेका
थुकाउनु भयो होइन।
त्यो अनुमानको आधारमा मान्छेलाई आरोप लाउनु
कि बोले भिडियो बोल्छ,
उहाँले पनि
पाइँदैन नि सर।
भिडियो बोल्छ।
अनुमानको आधारमा भन्नुभयो, तपाईँले पनि हो
अनुमानको आधारमा पाइन्छ। केपी शर्मा ओलीले 10 लाख रुपियाँ घोटाला गरे मुद्दा हाल्न पाइन्छ, मिडियामा गएर बोल्न पाइन्छ,
यतिमा
हो।
उहाँले गरेको भए पाइन्छ।
जस्तो नि सबिनाजीले भन्नुभयो कि तपाईँको त्यो गाडी कसरी आयो, घर कसरी आयो, तपाईँ आफैले एकछिनको लागि सबिनाजीले भनेको कुरा चाहिँ आधारहीन हो भने तपाईँले त्यो चाहिँ कसरी जोड्नुभयो, तपाईँले भन्न सक्नुहुन्छ होला नि?
म भन्दैछु, म सक्छु सक्छु सक्छु,
भन्नाले तपाईँको अर्कै कमाइ थियो कि कसरी आयो?
माफ गर्नु होला, मेरो अर्को कमाइ थिएन। एकछिन म मेरो भाइ 3 वर्ष मलेसिया बसेर आएको, महिनाको 50,000 कमाउँथ्यो। 3 वर्ष बस्दा 50ले कति भयो? 18 लाख त त्यही भयो, 18 लाख त्यही भयो। मेरो भाइ जाँदा जुन सुटकेस लिएर गएको थियो, उसले विदेशबाट लिएर आएको सुटकेस हो, सानो सुटकेस, त्यही लिएर गएको थियो, त्यही लिएर आएको थियो।
किनकि जेलमा परेर आउनु भएको थियो उहाँ।
अनि त्यही सहयोगले किन्नुभयो तपाईँले कार गाडी?
म भन्दैछु गाडी त योभन्दा पहिल्यै थियो। विदेश 18 लाख रुपियाँ कमाएर आयो, जुन कपडा लाएर गएको थियो त्यही कपडा लाएर आएको।
उहाँको प्रश्नको उत्तर दिनु नि, किन गाडी कुन कमाइले किन्नुभयो भन्नुभएको छ उहाँले।
बोल्दैछु त म 18 लाख रुपियाँ कमायो 3 वर्षमा, घर बनाएको हो, पहिले जग हालेको, जग हालिसकेपछि विदेशी बल्ल जोड्यो, घरको जग हालिसकेपछि विदेशी बल्ल जोडिनु भएको।
विदेशी पहिल्यै जोडिनु भएको थियो संस्था खोला 1 वर्षमै हामीसँग
ओहो, मलाई त बोल्न दिनु न, मेरो पालो छ नि त बोल्नलाई त। म आफ्नो तर्क राखेपछि म तपाईँको बोल्ने पालो पाउनुहुन्छ नि त।
अनि अनि
हो, भ्याउनु तपाईँले भन्नुहोस् न।
होइन,
घर बनाउने क्रममा विदेशी जानुभयो, उहाँ देखिसकेपछि आमाको दुःख देखिसकेपछि उहाँले पनि भाइको 70% लगानी छ त्यो घरमा, अनि विदेशीले 30% मेरो कामको राम्रो देखेर, म्यानेजमेन्ट राम्रो देखेर म सहयोग गर्छु नि त भनेर दिनुभयो। त्यो बन्यो, म माने। अब गाडी कसरी, म संस्थामै थिएँ।
संस्थामै हुनुहुन्थ्यो त्यतिखेरसम्म तपाईँ,
अनि त्यसपछि गाडीको कुरा आयो। गाडीको कुरा हामीलाई भेट्नुभन्दा अगाडि नै उहाँ विदेशीको आफ्नै गाडी थियो,
भाडामा थियो, त्यो धर्मले चलाउँथ्यो।
चाहे भाडामा चाहे जे भए पनि गाडी त थियो नि त, गाडी त थियो।
हो, अनि अनि के भयो पछि?
अनि त्यसपछि अब संस्था आइसक्नुभयो, उहाँ संस्थामा अब बच्चाहरूको लागि पनि हुन्छ, उहाँ आफ्नो व्यक्तिगत प्रयोजनको लागि पनि हुन्छ भनेर सुरुमा नानो गाडी किन्नुभयो होइन, नानो गाडी किन्नुभयो।
कसको नाममा किन्नुभयो
नानो गाडी मेरो नाममा, उहाँ विदेशी भएको हुनाले उहाँको नाममा, अब नेपालको नागरिक नभएको हुनाले नेपाल सरकारको कानुनले दिँदैन, अनि म विश्वासिलो पात्र थिएँ, मेरो नाममा किनिदिनु भयो। अनि त्यसपछि उहाँकै हो यो, उसमा गएर किनेको, शिवप्रदीप ट्रेडिङ त्रिपुरेश्वरमा गएर किने हो, थापाथलीमा, मेरै नाममा किन्नुभयो।
फुल्ली लगानी उहाँकै हो।
अनि किनिसकेपछि
तर त्यो संस्थाको लागि प्रयोग गर्नुहुन्थ्यो तपाईँले हो?
संस्थाको लागि भन्दा नि उहाँले आफ्नो व्यक्तिगतको लागि किन्नुभएको थियो, तर अब हामी संस्थामै, उहाँ पनि संस्थामै बस्ने, म पनि संस्थामै बस्ने हुनाले बच्चाहरू पनि बिरामी हुँदा प्रयोजनको लागि हुन्छ भनेर उहाँको लगानीमा किनिदिएको। अनि त्यसपछि बिग्रेको बिग्रे गऱ्यो, अब नानो गाडी बिग्रेको बिग्रे गऱ्यो। अनि त्यसपछि सेन्ट्रो किन्ने प्रस्ताव गरेँ मैले, सेन्ट्रो किन्दा पनि राम्रै भयो। अनि त्यसपछि त्यो ट्राभलकै नाममा थियो, ट्राभल बानेश्वरको नाममा थियो,
त्यो नि कसको नाममा रहेको थियो त्यो सेन्ट्रो?
ट्राभल कसको
ट्राभल भन्नाले त्यो रिकन्डिसन सेन्टर हुन्छ नि, हो त्यहाँको नाममा थियो। अनि त्यसपछि त्यो बेचिसकेपछि अब म ट्राभलमा काम गर्छु भनेर स्विफ्ट डिजायर किनिदिनु, मलाई ठुलो डिक्की भएको गाडी किनिदिनु, सामान राख्न पनि सजिलो हुन्छ, मैले विदेशीहरू ओसार पसार गर्नुपर्छ, उहाँहरूको लगेज हुन्छ, त्यो किनिदिनु भनेपछि उहाँले प्रस्ताव गरिसकेपछि किनिदिनु भएको। अब उहाँले दिनुहुन्छ कि उहाँको विदेशीको महिनाको 3.5 लाख रुपियाँ पेन्सन आउँछ, विदेशीको महिनाको 3.5 लाख रुपियाँ पेन्सन आउँछ।
त्यो सबै पैसा कहाँबाट आयो त्यो गाडीहरू किन्नु?
उहाँको ब्याङ्क स्टेटमेन्टै छ,
यो कति महिना अगाडिको ब्याङ्क स्टेटमेन्ट हो?
3 महिनाको हो।
6 वर्ष 3 वर्ष भयो संस्था छोडा, किन 3 महिनाको ब्याङ्क स्टेटमेन्ट?
ल यता क्यामेरामा अलिअलि देखाउनु, त्यो जुम पछि पनि खिचौँ ल, तर अहिले
उहाँको सोसल सेक्युरिटी स्विजरल्यान्डबाट $784 आउँछ, यो चाहिँ लगभग नेपाली 80,000 रुपियाँ हुन्छ। अनि यो चाहिँ स्विजरल्यान्डको, अनि अमेरिकाको सोसल सेक्युरिटी आउँछ, यति नै आउँछ। अनि पहिला उहाँले होटलमा काम गर्दाको पेन्सन फन्ड आउँछ सोनेस्टा होटलबाट $1,500 भनेको लगभग 1,70,000 भेट्न जान्छ। उहाँको पेन्सन यति आउँछ त कि उहाँको हैसियत छैन गाडी किन्ने? आरोप लाउने मान्छेलाई
तर किन संस्थामै जोडिसी किन्नुभयो त, किन हाउसिङमा बस्दा किन्नु भएन त? उहाँको यत्रो पेन्सन रहेछ त।
त्यो प्रश्न उहाँलाई गर्नुपर्छ, किनकि मैले पनि उहाँलाई संस्थाभन्दा अगाडि भेटेको थिएन।
होइन, तपाईँ भेट्नु भएको थियो संस्थाभन्दा अगाडि हाउसिङमा अर्डर गर्ने तपाईँ नै हो।
उहाँलाई गर्नु न प्रश्न, कसरी संस्थाभन्दा अगाडि
अनि
त्यो जुन
संस्थासँग जोडिएको
त्यो गाडी चाहिँ अहिले तपाईँले आफ्नो प्रयोजनको लागि चढ्दै हुनुहुन्छ होइन त?
त्यो
भनेपछि
मेरो प्रायोजनको लागि भन्दा पनि
पनि बेचिसक्नुभयो, सेन्ट्रो नि
त्यो बेचिसक्नुभयो है,
हजुर
बेचिसक्नुभयो, अहिले स्विफ्ट छ क्यार।
बेचिसक्नुभयो त्यो गाडी पनि?
त्यो अलि स्विफ्ट छ होइन, स्विफ्ट छ।
त्यो गाडी के हो भने हो विदेशीले किनिदिनु भयो,
जे होस्, विदेशीको लगानीमा किन्नुभयो, विदेशी स्वयंले संस्थाबाट हात झिक्यो, झिकिसकेपछि गाडी लिएर गयो है त।
होइन, त्यस्तो होइन, सिधै त्यस्तो होइन,
उसको गाडी लिएर जान त सम्भव यदि म भएको भए पनि
गाडी त उहाँसँग छ अझै पनि।
गाडी उहाँसँगै छ। तर के मेरो प्रश्न के भनेदेखि मिडिया साथीहरूलाई र जुन यो हेर्नुहुन्छ दर्शकहरूलाई, उहाँलाई म के प्रश्न गर्न चाहन्छु भनेदेखि त्यो विदेशी हाउसिङमा बस्दा किन भाडामा गाडी चलायो र संस्थामा भित्रेको 1-1.5 वर्षमा किन नानो कार किन्यो 11 लाख हालेर, कुन पैसाले किन्यो, र फेरि त्यो गाडी बेचेर फेरि सेन्ट्रो भण्डारी गाउँमा आइसकेपछि अनि त्यो पनि बेचेर फेरि स्विफ्ट चाहिँ कुन पैसाले पहिला किन किन्नु भनेर संस्थामा जोडेपछि किन किन्नुभयो त?
हुन्छ। प्रश्न गर्नुहोस्। ल ल ल, म क्वेसनको लागि धन्यवाद तपाईँलाई। गाडी किन किन्नु भएन? पहिला उहाँ हाउसिङमा बस्दा उहाँको विश्वासिलो पात्र थिएन होइन, विश्वासिलो पात्र थिएन। कता कता प्रोजेक्टमा जाँदा भाडामा लिनुभएको थियो, महिनाको 25,000 तिर्नुहुन्थ्यो उहाँले, महिनाको 25,000 तिर्नुहुन्थ्यो। त्यसपछि संस्थामा भेटिसकेपछि मेरो कामप्रति खुसी भएर, मेरो कामप्रति विश्वास भएर मलाई विश्वासको पात्र मान्नुभयो। त्यसपछि उहाँले गाडी किन्नुभयो। अब उहाँले भन्नुहुन्छ कहाँको पैसाले किन्नुभयो, मैले भर्खर देखाएको छु उहाँको 3,50,000 पेन्सनै आउँछ भनेर।
संस्थामा पनि उठाइयो होइन त?
प्रमाण ल्याउनुहोस् न म्याडम, प्रमाण ल्याउनुहोस् न।
प्रमाण ल्याउनु होइन, बच्चाहरूलाई यदि यो गाडी बुढोको लागि किनेको थियो त, जुन कुहिरेको लागि किनेको थियो त, किन बच्चालाई मिटिङ राखेर तिमीहरूको लागि मैले सेवा सुविधाको लागि संस्थाको लागि गाडी किन्दैछु, यो चाहिँ सुरेशको नाममा हुन्छ, किनकि सुरेशले संस्थालाई नै काम गरिराख्यो, यो गाडी तिमीहरूलाई युज हुन्छ भनेर किन उहाँले त्यस्तो भन्नुभयो त यदि उहाँकै लागि किन्नु भएको थियो त?
यो मिडियामा आवश्यक परेको खण्डमा म सवारी धनीलाई नै उपस्थिति गराउनेछु, उहाँले नै सम्पूर्ण कुराहरू राख्नुहुन्छ। अब उहाँले सोधिनुहुन्छ कहाँबाट किन्नुभयो उहाँले, अरे भन्दैछु मैले 3.5 लाख रुपियाँ पेन्सन आउँछ भनेर
तर किन पहिला किन्नु भएन? संस्थामा जोडेपछि संस्थाको पैसा पनि मिसम्याच छ यसमा।
भने त मैले पहिला विश्वासिलो पात्र थिएन, उहाँको टाउको दुखाएको विषय नै भएन नि।
पहिला पछि किन्ने कुरो सन्दर्भ भनेको त्यो उहाँहरूको व्यक्तिगत विषय होला। मैले तपाईँहरूलाई प्रश्न गर्न चाहेँ, तपाईँहरू पहिला मिलुन्जेल यो संस्थामा जति पैसा आयो मजाले खानुभयो, त्यसपछि जब तपाईँहरूको ब्रेक भयो, जब तपाईँहरू चाहिँ अब त्यो पैसामा चाहिँ अलिकति आँखा लाग्न थाले, त्यसपछि अनि तपाईँहरू बाँडिनु भयो, चुडिनु भयो, छुटिनु भयो नि त।
त्यही त ब्रेक भयो, डिभोर्स भयो,
त्यस्तो होइन, त्यस्तो भन्न मिल्दैन, किनकि हाम्रो 1.5 वर्ष भयो डिभोर्स भएको होइन, उहाँसँग छुटेर बसेको अहिले भनौँ मेरो नानी 1 वर्षको थियो, उहाँ मलाई छोडेर हिँड्दाखेरि कानुन रूपमा डिभोर्स भएको 1.5 वर्ष भयो।
2 वर्ष भयो छुट्टेको, अनि 2 वर्षपछि किन आरोप लगाउनु भयो?
उहाँ विदेशसँग उसमै आएर वसुन्धरामा आएर बस्नु थाल्नुभएको त्योभन्दा अगाडि नै हो। र उहाँले मलाई कुन प्रस्ताव राखेर निस्किनु भएको थियो भने कि उहाँलाई थाहा छ कि मलाई थाहा छ। उहाँले भन्नुभएको थियो बच्चासहित मिटिङ राखेर सधैँ दुवैजना संस्थामा भुलेर हुँदैन, म अब बाहिरिन्छु, म ट्राभल एजेन्सीमा गाडी हालेर कमाउँछु र दिदीले यहाँ काम गर्छ वारेनको भनेर उहाँले त्यो प्रस्तावमा सविता केसीको घरमा गरेर माइनर पक्का गरेर उहाँले त्यो संस्थागतमा चाहिँ आफू पन्चिनु भएको हो होइन। मलाई व्यक्तिगत श्रीमती श्रीमानको
यो सुन्नु न, यो 1 करोड हिनामिनाको कुरा तपाईँले ल्याइसकेपछि यति भयो कि भनिसकेपछि तपाईँसँग कुनै प्रमाण छैन होइन?
ल्याइसक्यो प्रमाण
उहाँले पनि भनिसक्नुभयो त्यही विदेशीको पैसाले गाडी किन्यो, भाइको 70% र विदेशीको 30%ले घर बन्यो भन्ने कुरा छ।
किन्यो, 30% छ बन्यो छ,
तपाईँ चित्त बुझाउनुहुन्छ यसमा, ठिक हो?
यसमा मलाई ठिक लाग्दैन, किनकि भाइ पनि जानुभएको मलेसियामा हत्ता भए त्यो ज्यामी काम गर्नुहुन्थ्यो, उहाँको के कति सेलरी थियो कि उहाँलाई थाहा होला। म एउटा श्रीमती भए पनि
महिनाको 50,000 थियो।
हजुर
उहाँहरूले मलाई परिवारमा केही पनि मलाई भन्नुहुन्न थियो। 8 वर्षको सम्बन्धमा त केही न केही थाहा हुन्छ नि
हजुर, ठिक छ। सुन्नु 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 सुन्नु, अब डिभोर्स भइसक्यो श्रीमानको घर गाडी कसरी आयो भनेर हजुरलाई चित्त बुझ्ने नबुझ्ने क्वेसन पनि अलिकति आफ्नो ठाउँमा छ होइन?
क्वेसन पनि हो, त्यो पहिले किन गरिएन? डिभोर्स हुनुभन्दा अगाडि पहिला किन गरेन यी कुरा?
सुन्नु, अब के यसमा प्रश्न के रह्यो भने जस्तो उहाँले जुन 1 करोडको जति पो केही भयो कि तलमाथि भयो कि भन्ने उहाँको पनि आशंका हो।
सर आशंकाको भरमा
उहाँले
होइन।
कसैलाई पनि आरोप लाउन पाइँदैन नि त, प्रमाण लिएर आउनु पऱ्यो नि त आरोप लाउनलाई त।
आशंका यस्तो यस्तो हो सर, म यदि उहाँलाई पनि यो कुरा मैले 2 हप्ता अगाडि सुन्नु सर एउटा, किनकि हजुर
सुन्नु, त्यो जुन विदेशीको पैसाले गाडी किन्यो भनिएको छ नि, त्यो बाहेक अरू धेरै स्पोन्सरहरू अथवा स्पोन्सरहरू थिए कि उनीहरूले धेरै पैसा दिएको थियो कि त्यो पैसा संस्थामा प्रयोग भएन कि के हो त?
लोलो मेमे भन्नेहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि हामीलाई त्यो सके उहाँकै कार्यकालमा हो त्यो 2 लाख रुपियाँ पठाउनु भएको थियो। अनि 2 लाख पठाउँदाखेरि 1 लाख रुपियाँ उहाँले घरमा हाल्नु भएको थियो।
हो, त्यस्ता स्पोन्सर कति थिए?
त्यस्ता स्पोन्सर अब सिल्भिया भयो, अनि अर्कोको म नाम जान्दिनँ, मसँग फोटो चाहिँ छ होइन, अनि इनेस उहाँहरू हुनुहुन्थ्यो।
इनेस म नाम पनि दिन्छु, तपाईँलाई गाह्रो भएको खण्डमा म सघाउँछु पनि,
जस्तै उहाँहरूले
हो,
इनेस हो उहाँको नाम।
4 वर्ष चाहिँ हाम्रो बच्चाहरूको लागि स्कुलमा स्पोन्सर गरेका थिए, प्रत्येक बच्चाको स्पोन्सर थिए।
स्पोन्सर गर्नुभयो, कतिले आर्थिक सहयोग गरे?
आर्थिक सहयोग म
आर्थिक सहयोग उहाँलाई थाहा होला त्यो कुरा, किनकि उहाँको कार्यकाल हो, त्यो अध्यक्ष हुनुहुन्थ्यो।
पूर्व अध्यक्ष हुनुहुन्थ्यो।
मेरो हिसाबमा चाहिँ जुन भनौँ न बच्चाहरूलाई स्पोन्सर थिए त्यतिखेर, सबैको स्पोन्सर थिए होइन।
हजुर,
जस्तै उहाँहरूले चाहिँ अब संस्था छोड्नु भयो नि त, संस्था छोडेपछि उहाँहरूले अब के के भन्नुभयो त्यो मलाई थाहा भएन।
हो,
जस्तै अब स्पोन्सरहरूले पनि अब त्यो विदेशीलाई त आमा बेगर बाउ बनाएर लानुभयो होइन।
हजुर हजुर।
अब त्यो त मैले किनकि उहाँको बुवा हो भन्ने कुरा उठाउनु भयो। जुन विदेशीहरूले अब स्पोन्सर गरिरहेको थिए, अझै पनि हामीलाई आशंका के भन्नुहुन्छ भने सर सुन्नु सर, हामीलाई
सुन्नु है, अब कुरो लम्ब्याउने होइन।
सर यही कुरामा म बोल्न पाउँछु, यो कुरामा म बोल्छु।
आशंका के भनेदेखि यो विदेशीहरूलाई हामीले किन शङ्का गर्ने भने हाम्रो संस्थाको नाममा अझै पनि केही सहयोगहरू उठाएको छन् कि भन्ने प्रसङ्ग मैले जोड्न शङ्का गरेँ उहाँलाई, किन भनेदेखि उहाँको मार्फतका विदेशी हुन् पाइन्छ।
शङ्का गर्न पाइँदैन के म्याडम, बिना आधार प्रमाण गर्न पाइँदैन।
किनकि तपाईँले
यो विषयमा तपाईँले जुन विदेशीको कन्ट्याक्टहरू छ त्यो उहाँहरूलाई दिन सक्नुहुन्छ?
सक्छु, उहाँले भन्नु सिल्भिया भन्नुभयो फेसबुकमा
सुन्नुहोस्, यो फोटो छ नि सर, जुन यो फोटो देख्नुभयो नि, यो फोटो देख्नुभयो नि, यो
उहाँलाई देखाउनुहोस्, उहाँलाई देखाउनुहोस्।
हो, उहाँको इनेस हो।
विदेशी उहाँको उसको यो बाबुको चाहिँ स्पोन्सर हो,
हो, यो आयो
हो,
स्कुलमा सहयोग गर्नुहुन्थ्यो। उहाँले त मलाई सहयोग त गर्नुभएको होइन नि, बच्चालाई गर्नुभयो हो नि।
त्यो बच्चा कहाँ हुनुहुन्छ अहिले?
अहिले हामीसँगै छ यो बाबु।
तपाईँकै उस कन्ट्याक्टमा।
हजुर,
उहाँले त्यो सहयोगले हात झिकिसक्नुभयो सहयोगबाट?
सहयोगीले हात झिके पनि हामीले पढाइरहेको छौँ नि त होइन। र म उहाँलाई के क्वेसन गर्छु भनेदेखि यो विदेशीले उसलाई स्पोन्सर गरे हो, मलाई र मेरो बच्चालाई त गरे होइन नि। उसले स्पोन्सर गर्दा उसको स्कुलमा तिर्दिन सक्छ, हाम्रो संस्थाको एकाउन्टमा हाल्नुपर्छ भने छैन, स्कुलको एकाउन्टमा हाल्न सक्थ्यो। जे जुन त हुन्छ नि त सहयोग गर्ने पनि एउटा बाटो हुन्छ नि, किन उहाँहरू निस्केपछि उहाँले।
यहाँ एकाउन्टको कुरा गर्नुभयो म्याडम, मैले थोरै रोकेँ तपाईँलाई, म थोरै प्रश्न एकैछिन पहिले पछि गर्नु होला।
सर। यसमा यो फोटो देखेको हुनाले
एकाउन्ट तपाईँको बुवाले खोल्नु भएको संस्था, तपाईँको वर्षौँ चलाउनु भयो, 12-13 वर्ष संस्था चलाउनु भयो, 11 वर्ष संस्था चलाउनु भयो।
हजुर, अहिले 11 वर्ष भयो,
11 वर्षसम्म उहाँ आउनुभन्दा अगाडिसम्म तपाईँहरूलाई चाहिँ खाता राख्नुपर्छ, खाताबाट कार्यक्रम चलाउनुपर्छ, आर्थिक कारोबार गर्नुपर्छ भन्ने कुरो थाहा भएन।
उहाँ हुनुहुन्थ्यो नि त आउने बित्तिकै।
त्यसपछि आएर पछि उहाँले चाहिँ हिनामिना गर्नुभयो भन्न कतिको सुहाउला?
होइन सर, जस्तै स्थापना कालदेखि नै उहाँ हुनुहुन्थ्यो।
माफ गर्नु होला, म संस्था खोलेको 1 वर्षपछि आएको छु।
9 महिना भन्नुभएको छ हिजोको इन्टरभ्यूमा, 8-9 महिनादेखि म जोइन भएको भन्नुभएको छ।
9 महिना 1 वर्ष ल, 9 महिना ल भयो ल, 9 महिना भयो ल।
त्यतिखेर हाम्रो कुनै पनि सहयोगी विदेशी थिएन। संस्थाको खाता किन खोलिन्छ? जब पैसा आउँछ अनि खोलिन्छ होइन। जब हाम्रो
संस्थाको हरेक कारोबार गर्न, आर्थिक कारोबार गर्न खाता खोलिन्छ, सहयोग आउँदा मात्रै खोलिँदैन, संस्थाको खर्च देखाउन पनि खाता खोल्नुपर्ने हुन्छ।
हजुर त्यतिखेर सुन्नु न, खोलिन्छ, तर संस्थाको खाता देखाउनु पहिला
राजीनामा दिने क्रममा उहाँले सबै हिसाब किताब।
संस्था खोलिसकेपछि खाता त अनिवार्य चाहिन्छ नि फेरि।
सर म एउटा कुरा गरौँ सर, एकछिन म्याडम, म बोल्छु एकचोटि।
सुन्नु न सर, एउटा कुरा कस्तो भनेदेखि मेरो कुरा बोल्न दिनुहोस्।
अनि तपाईँले फोटो देखाउनु भयो, फोटोको लागि म बोल्छु,
जस्तै
एकैछिन फोटोको विषयमा फेरि आउँछौँ हामी।
फोटोको विषयमा म बोल्छु। उहाँले भन्नुभएको छ फोटो त्यो बच्चा देखाउनु भयो, स्पोन्सर गरेको बच्चालाई उहाँले भन्नुभएको छ हामीले पढाइरहेका छौँ होइन, उहाँलाई त्यो बच्चा निस्किसक्यो, ए हामीले पढाएका छौँ भन्नुभयो। मलाई उहाँको त्यो फोटो देखाएको स्पोन्सरले के भन्नुभएको छ भने संस्थाबाट निकालिदियो अरे 18 वर्ष पुगेर। He went there on Friday to admit to College of Art. Only for this time he is staying with his friend. Now he is looking for a room. उहाँहरूले सपोर्ट गरे भए उहाँले रुम खोज्नुहुन्थेन। यो स्पोन्सरले लेखेको है, उहाँले फोटो देखाउनु भएको छ उहाँले नै। Now he is looking for a room
नेपालीमा पनि भन्नु न,
but it's difficult because of corona. कोरोनाको कारणले गर्दा रुम पाउन गाह्रो भएको छ अरे सुनिललाई भन्नुभयो। अनि we are going to support him भन्नुभएको छ स्पोन्सरले।
यो नवीन हो नि त, यो त नवीन हो नि त। सुनिलको स्पोन्सरको कुरा गरेँ होइन नि, मैले नवीनको कुरा गरेँ हो।
मैले भन्दै गर्दैछु, मैले पुरा गर्दैछु। तपाईँले सुनिललाई भर्खर हामीले सपोर्ट गरेका छौँ भन्नुभएको छ।
यो सुनिलको भन्नुभयो, सुनिल होइन नवीनको कुरा गरिरहेको छु।
म्याडम भर्खर नाम उस गर्दा भर्खर तपाईँले सुनिल नाम उच्चारण गर्नुभएको छ, हामीले सपोर्ट गरेका छौँ भन्नुभयो, सुनिल भन्नुभएको
फोटो चिन्नुहुन्छ नि त, को हो यो, सुनिल हो कि नवीन हो त? नवीन भनेको हो मैले।
ल नवीनकै कुरा गर्नु नि त तपाईँले के।
छ। अनि उहाँले संस्थाबाट निकाल्यौँ भन्नु, उहाँ यताबाट चाहिँ त्यो बच्चाले संस्थाबाट निस्किएँ म भनेको छ। उहाँले भन्नुभएको छ हामीले अझ स्पोन्सर गऱ्यौँ भन्नुभएको छ। उनीहरूले उहाँ we are going to support him because he has nobody who is supporting him. उहाँको कोही पनि छैन, कसले सपोर्ट गर्छ भनेर तपाईँले सुनिलको नाम उच्चारण गर्नुभएको छ।
अनि मैले नवीन देखाएको छु, तपाईँले सुनिलको किन कुरा गर्नुभएको त? होइन, मैले फोटै नवीनको देखाइरहेको छु, यही हो नवीनको स्पोन्सर।
नवीनको केस के भयो त? नवीनको स्पोन्सर कहाँ गयो?
मैले नवीनकै कुरा गरिरहेको छु। उहाँले जुन भन्नुभयो हाम्रो नियमअनुसार 17 वर्ष 18 वर्ष कटेपछि संस्थामा राख्न मिल्दैन। र हामीले चाहिँ जस्तै अब यसरी दिएपछि हामीले अब उसको ब्याकग्राउन्ड हेरेर यदि स्पोन्सर छ त स्पोन्सरले सपोर्ट गर्छ, नगरेको खण्डमा हामी नेपाली साथीभाइ खोजेर पनि उनीहरूलाई चाहिँ सपोर्ट गर्ने।
हजुर
हामीले एउटा बिनु नानीलाई उहाँ उसको स्पोन्सर यो थियो कि सिल्भिया भन्ने थियो होइन।
हजुर,
अनि सिल्भियाले चाहिँ नहेरेको खण्डमा हामीले अहिले नेपाली स्पोन्सर खोजेर उसमा के अरे
ल उहाँ हेर्दै गर्नुहुन्छ। उहाँले भन्नुभयो स्पोन्सर जति सबै लयो भन्नुहुन्छ।
एकछिन त्यो
तपाईँलाई थाहा छ इनेसले र सिल्भियाले के कारणले संस्था छोडेका हुन्? तपाईँलाई सपोर्ट गर्न के कारणले छोडेका हुन्?
त्यो के कारणले छोडेका हुन् भन्ने कुरा तपाईँहरूले नै उचालेर छोडाउन लाग्नु भएको होला नि, अब के थाहा भन्नु।
ठिक छ, तपाईँले स्पोन्सरको, उहाँहरूले यदि स्पोन्सरलाई कन्ट्याक्ट गर्न चाहनुभयो भने तपाईँले स्पोन्सरको डिटेल उहाँलाई एकैछिन
यहीँ छ नाम टिप
ऊ यो नानी हो होइन, यो जुन छ
मलाई सोध्नु दिनुहोस् होइन, तपाईँहरूले स्पोन्सरको डिटेल उहाँलाई दिनुहुन्छ होइन त?
सुन्नु सर,
डिटेल भन्दा उहाँहरूसँगै फेसबुकमा कनेक्ट हुनुहुन्छ।
यो नानीकै भन्नुहोस् ल।
हुनुहुन्छ, ठिक छ।
यहाँ म भने उहाँले
यो नानीको
मैले अर्को प्रश्न तपाईँलाई
भन्नुभएको सर एकछिन स्पोन्सर सबै लयो भन्नुभएको छ। मलाई यसरी आरोप लगाएका छन् 1 करोड लयो भनेर मैले उहाँसँग कुरा गर्दा what a nonsense, why can nobody stop her, अनि मेरो कारणले गर्दा तिमीहरूले संस्था छोडेका हौ भनेर मैले म्यासेज गरेको छु। No, that is not true, we stopped it for lots of reason but you are not reason, definitely not भनेका छन्। त तेरो कारणले गर्दा हामीले संस्था छोडेको होइन, तैँले नराम्रो गरेर हामीले संस्था छोडेको होइन भनेर कुरा गरिसकेपछि उहाँले मलाई किन बारम्बार आरोप लाउँदै हुनुहुन्छ?
आरोप होइन, किनकि यो बच्चाको स्पोन्सर यो हो।
किन आरोप होइन? विदेशी सबै लयो भनेर किन आरोप लाउनु भयो?
जस्तै विदेशीले जसलाई विश्वास गर्यो उसलाई
एकैछिन मैले तपाईँहरू दुवैजनालाई रोकेँ। जस्तो तपाईँको बुवालाई पनौतीमा टेलर खोलिदिनु भएको थियो उहाँहरूले लगानी गरेर,
पहिल्यैबाट थियो टेलर बुवाको, संस्था स्थापना कालदेखि नै।
उहाँले पैसा तिरेर खोलिदिनु भएको, किनिदिनु भएको होइन उहाँले।
उहाँको होइन, उहाँको होइन।
विदेशीको हो कि होइन?
जस्तै संस्थालाई इन्कमको लागि चाहिँ हामीले आय
विदेशीको हो कि होइन? त्यो विदेशीले हो
ल यो कुरा
स्रोतको लागि पहिला खोलेको थियो।
कि होइन? विदेशीले हो कि होइन?
त्यो विदेशीले पनि खै थाहा भएन मलाई, तपाईँलाई थाहा होला।
को कहाँ
अब त्यो त मलाई सोधेर गर्नु भएन, त्यो त अब बुवालाई सोध्नुहोस्, अब त्यो मलाई थाहा छैन।
पसल चपलीमा किन्नु भएको कि होइन? पसल चपलीमा किन्नु भएको किन?
पसल त थियो बुवाको, पहिल्यैबाट थियो।
चपलीमा थियो। बुवा नारायणथानको मन्दिरभन्दा अगाडि त्यो कपडा पसलमा टेलरमा महिनाको 15,000 कमाएर काम गर्नुहुन्थ्यो।
त्यही त नि, पहिल्यैबाट पसल थियो बुवाको।
पसल थिएन, पसलमा चाहिँ अरूको पसलमा काम गर्नुहुन्थ्यो।
त्यही त नि, मलाई त्यो तपाईँहरूलाई थाहा होला के गर्नुभयो कसो गर्नुभयो होइन।
कस्तो त्यही त नि भन्नुहुन्छ। ए तपाईँ त्यही हुनुहुन्छ, तपाईँलाई थाहा नभएर कसलाई थाहा हुन्छ भने
मलाई सोधेर गरिदिनु भएको थियो त त्यो कुरा।
त्यसो भए संस्थाको नाममा भनौँ न, एउटा बालगृहको नाममा सहयोग आउँथ्यो, त्यसले पसल पनि खोल्नुभयो, टेलर पनि खोल्नुभयो, त्यही होइन त कुरो?
सर मैले
त्यहाँबाट आएको आम्दानी त्यही संस्थामै प्रयोग गर्नुभयो अथवा के भयो?
टेलर तपाईँहरू यतापट्टि मात्र नजोड्नुहोस्, जस्तै संस्थामा आएको टेलर पनि खोल्नुभयो त्यस्तो होइन।
होइन, तपाईँहरूले हो त्यो कुरो त
संस्थामा
होइन, उहाँले
गर्नुपर्ने हुन्छ। किन
राख्नु पर्यो नि त।
सुन्नु, उहाँले भनेको चाहिँ संस्था,
गर्नुपर्ने हुन्छ भने संस्थामा आएको पैसा तपाईँहरूले व्यक्तिगत रूपमा लगानी गर्नुभएको छ, कुखुरा फार्म खोल्नु भएको छ, टेलर खोल्नु भएको छ,
हो हो,
उहाँले भन्नुहुन्छ
तपाईँहरूले के कारणले किन बच्चालाई आएको पैसा किन लगानी गर्नुभयो? पहिलो कुरो
अर्कोतिर
म किन लगानी गरेँ म स्पष्ट
संस्थाको पूर्ण रूपमा दुरुपयोग भएको देखिन्छ यहाँ।
म भन्छु, कुनै पनि बालगृह चलाउँदा नेपाल हुन्छ सर।
मैले अघि नै तपाईँहरूलाई भनेको पनि थिएँ, तपाईँहरूले संस्थामा मिलुन्जेल खानुभयो, नमिलेपछि अहिले तपाईँहरू बाजाबाज गर्दै हुनुहुन्छ।
हजुर
मैले अघि पनि भनेको थिएँ,
सर, तपाईँ भनेर नभनौँ, यो विषय कसले उठाएको उसलाई आरोप लगाऊँ होइन, म स्पष्ट पार्छु
तपाईँहरू स्पष्ट पार्नुहोस् न।
त्यो लगानी किन गरियो भनिदिनुहोस्, तपाईँ त्यति बेला अध्यक्ष हुनुहुन्थ्यो।
सर। म भन्छु लगानी किन गरियो भने नेपाल सरकारको मापदण्डले के भन्छ भने बालगृह चलाउँदा बालगृह सम्बन्धी मापदण्डले के भन्छ भने नेपालमा बालगृह चलाउँदाखेरि उसको इन्कम सोर्स हुनुपर्छ भन्ने कुरा आयो। अनि इन्कम सोर्स हुनुपर्छ भन्ने कुरा आइसकेपछि नेपाल सरकारको मापदण्डलाई आधार मानेर बालगृहको है आफ्नै इन्कम सोर्स हुनुपर्छ भनेर हामीले त्यो गरेको, मापदण्डलाई हामीले मानेको। अनि उहाँको बुवाले काम गर्दा 50% अथवा 60-70 कति हो त्यो इन्कमको आधा चाहिँ संस्थालाई आउने इन्कम सोर्स, अनि बाँकी चाहिँ उहाँले आफ्नो व्यक्तिगत प्रयोजनको लागि कपडा अरू किन्ने, पसलमा थप्ने अनि व्यक्तिगत खर्च गर्ने भनेर चाहिँ पसल किनिदिएको। नारायणथानमा पसल किन्यौँ। अनि कारणवश संस्था पनौती सारियो। पनौती गइसकेपछि पनि सावित्री तिमल सिन्हाको घरमा फेरि पसल खोलिदियौँ, त्यहाँ चलाउनु भयो उहाँ।
फेरि पनि संस्थाबाट आएको लगानी नै तपाईँहरूले लगानी गर्नुभयो होइन?
हजुर, फेरि लगानी गऱ्यौँ, भएन, उहाँहरूलाई काम गर्न गाह्रो भयो। त्यसपछि भण्डारी गाउँमा फेरि 500वटा कुखुरा हाल्यौँ, लोकल भन्यो त्यो कोइलर अन्डा पार्ने कुखुरा। अनि उहाँहरूले के भन्नुभयो भने इन्कम भइरहेको थियो, अन्डा पार्ने बेलामा लो बोक्सीले हामीलाई कुखुराको उसबाट अरे हामी,
नचाहिँदा आएर बोक्सी आरोप नलाउनु होइन। यो कस्तो भनेदेखि
म बोल्दैछु हजुर
ठिक छ, तपाईँले
मान्छेलाई
बोल्नु।
खण्डन गर्ने मौका पाउनुहुन्छ एकैछिन।
अनि त्यसपछि हामी बिरामी भयौँ। उहाँहरू फेरि यस्तो रूढिवादी परम्परामा उहाँको मम्मी चाहिँ एकदम अगाडि हुनुहुन्छ फेरि है। मैले लिएर गएको छु यो नारायणथान फुक्नलाई।
हो ठिक छ, के भन्नुभयो अरू थप भन्दै जाउँ।
एकछिन कुखुरा खोलियो, कुखुराबाट पनि 4.5 लाख रुपियाँ घाटा भयो, त्यो पनि भयो। फेरि चौथो पटक ल हामीलाई योबाट भएन, फेरि हामी टेलर पसल गर्छौँ भनेर पुनः फेरि त्यो सावित्री तिमिल सिन्हा अन्टीकोमा फेरि पसल निर्माण गरियो, फेरि पसल किनियो। संस्थाको लगानी त त्यहाँ पनि भएको छ नि त।
ठिक छ, तपाईँहरूले एउटा संस्थाबाट लगानी गरेर एउटा पसल खोल्नुभयो, त्यसबाट भएन, घाटा लाग्यो, कति घाटा लाग्यो तपाईँले अहिले बताउनु नै हुनेछ।
घाटा लाग्यो,
अनि अर्को चिज गर्नुभयो, त्यहाँ पनि घाटा लाग्यो, अनि त्यसपछि फेरि अर्को चिज गर्नुभयो, त्यो पनि घाटा लाग्यो होइन?
हजुर घाटा लाग्यो, हजुर
लगातार तपाईँको संस्थाबाट विदेशीले बच्चालाई पठाएको पैसा तपाईँहरूले व्यक्तिगत रूपमा लगानी गर्नुभयो, घाटाको घाटा देखाउनु भयो, त्यो पैसा खानुभयो या के गर्नुभयो त्यो तपाईँहरू जान्नुहोस्।
घाटाको घाटा भन्दा पनि
एकैछिन मेरो प्रश्न कम्प्लिट हुन दिनुहोस्। तपाईँको लगातार तपाईँहरूले त्यसबाट घाटा देखाउनु भयो र पैसा खाइराख्नुभयो, त्यसपछि तपाईँको के भयो भन्दाखेरि अब तपाईँको फाइदा आउने क्रम कम भयो या त खाने क्रम कम भयो, त्यसपछि तपाईँहरू टुक्रिनु भयो, यही होइन त कुरो?
कुरा के छ भने विदेशीले भर्खर पैसा पठाएको भन्नुभयो, विदेशीले कुनै विदेशीले पैसा पठाएको होइन।
पैसा कहाँबाट आयो त संस्थामा? यत्रो तपाईँले लगानी गर्ने गरी न तपाईँको घरबारी बेचेर दिनुभयो।
हाम्रो जुन अहिले आरोप लाउनु भएको छ, उहाँ स्पोन्सर हामीसँगै बस्नुहुन्थ्यो, थर्ड फ्लोरमा उहाँ बस्नुहुन्थ्यो, फर्स्ट फ्लोर र सेकेन्ड फ्लोरमा हामी बालगृह चलाएको थियौँ। जे कुरा पनि सल्लाह गर्नुपर्दा बुवा मम्मीले यस्तो गर्नुहुन्छ अरे भनेपछि उहाँलाई सल्लाह गरेपछि उहाँले इमिडिएटली हुन्छ भनेर उहाँले पैसा दिनुहुन्थ्यो।
यो कुरा सत्य हो म्याडम। कुखुरा फार्म खोलेको, टेलर्स खोलेको, त्यो घाटामा गएको, 4-5 लाख रुपियाँ तपाईँहरूले घाटा बनाउनु भएको र त्यो घाटा पश्चात फेरि बिक्री गर्नु परेको हो।
त्यो त उहाँहरूले नै गरे होला होइन, किनकि विदेशीले अब त्यो खोइ कति आयो कुनै विदेशीको पेन्सन 3 लाख भन्नुहुन्छ, उता घर बनाउन पनि हेल्प गर्नुभयो अरे
हो कि कुखुरा पालेको हो कि भनिदिउँ न।
होइन, कुखुरा फार्म खोल्नु भएको हो त्यो पैसाले
होइन। कुखुरा फार्म त खोल्नु भएको हो, तर विदेशीले नै होइन अन्डाहरू जस्तै भनौँ न त्यो दाना धेर खायो भनेर विदेशीले यो क्लोज गरौँ भने विदेशीले नै।
हो होइन? तपाईँहरूलाई चाहिँ संस्थाको पैसा व्यक्तिगत रूपमा लगानी गरेर चाहिँ अर्कालाई एउटा बच्चालाई आएको पैसा प्रयोग गर्नुपर्छ व्यक्तिगत रूपमा भनेर लाज लागेन त अलिकति?
त्यो मेरो कार्यकाल थिएन, उहाँको कार्यकाल हो, यो मेरो आधिकारिक पनि होइन,
होइन, व्यक्तिगत रूपमा तपाईँ पनि मुछिनु भएको छ, किनभने तपाईँको बुवा मम्मीले पनि प्रयोग गर्नुभएको छ त्यो कुरो।
किन मैले पाले होइन नि त, उहाँहरूले त्यो बाटो लाउनु भएको हो।
तपाईँ उहाँको श्रीमती भएर तपाईँ जानकारीमा पनि हुनुहुन्छ तत्कालीन समयमा, होइन? अहिले म छुइनँ भन्न मिलेन, अहिले हुनुहुन्न तपाईँ, तर तत्कालीन समयमा हुनुहुन्थ्यो तपाईँ पनि।
त्यतिखेर म थिएँ, तर बुझ्नु न, जुन दाना धेर खायो भने लगानी गर्ने उहाँहरूकै सहमतिमा, अनि घाटा लाग्यो भनेर फेरि दाना धेर खायो भनेर बन्द गर्ने उहाँहरूकै सहमतिमा, लगानी गर्ने एउटा काम गर्ने एउटा, मलाई के थाहा हुन्छ त?
अन्डा टिप्न जाने नै उयो हो। म्याडम माफ गर्नु होला सर, एकैछिन सर, एकैछिन है।
तपाईँहरूले यदि उहाँले गरेको गल्ती थियो भने, एकैछिन एकैछिन थोरै एकैछिन, यदि उहाँले मात्रै गरेको गल्ती थियो भने 4 वर्ष अगाडि 5 वर्ष अगाडि किन कुरो निकाल्नु भएन? आज डिभोर्स भएको 2 वर्षपछि किन कुरो निकाल्दै हुनुहुन्छ तपाईँले?
यो कुरा मैले चाहेर निकालेको पनि होइन। एक त किनकि उहाँलाई मैले भन्थेँ हामी दुईजनाको डिभोर्स भएको यथार्थ कसैलाई पनि थाहा नहोस्, इभन हाम्रो बच्चाको इमेजमा भोलि स्कुलमा धरी थाहा नहोस्, हामी अहिले नयाँ ठाउँमा सरेका कसैलाई पनि थाहा नहोस् भन्दा आज विश्वले थाहा पाएको छ। यो कुरा मैले खोल्न चाहेको पनि होइन।
थाहा पायो कसको कारणले गर्दा थाहा पायो?
पहिलो कुरा ईश्वर सर जोडिनुहुन्छ यसमा, म हिँडे पनि होइन, लकडाउनभित्रभरि म हिँडेको छैन, मेरो नानी पनि सानै छ होइन, पहिला हिँड्थेँ तर त्यसपछि म हिँडेको थिइनँ। उहाँ सहयोगको क्रममा एम खड्का सरलाई चाहिँ भेट्नु भएको रहेछ, अनि भेटेपछि उहाँ पुग्दाखेरि उहाँले मलाई क्यामेराले नखिचिकन यथार्थ भन्दा सोध्नुभयो, तपाईँहरूको संस्था खोला 11 वर्ष।
भनेपछि यथार्थ रूपमा जनताले स्पष्ट रूपमा यो भिडियो अथवा योभन्दा अगाडिका भिडियोहरू हेर्दाखेरि के देख्छन् भने हिजो लुटुन्जेल लुटेछन्, आज कुरो मिलेनछ, त्यसपछि अनि त्यहाँबाट यिनीहरू चाहिँ यसरी हल्ला गरेका रहेछन् अथवा मिडियामा आएका रहेछन् भन्ने त देख्छन् नि।
मलाई आपत्तिजनक केमा छ भने उहाँले भन्नुहुन्छ अस्ति म बच्चाहरूको भर्ना गराइदिन गएको थिएँ, स्कुलमा नजानु पैसा मलाई दिनु भन्नुभयो, म गएर भर्ना गराइदिन्छु भनेर भन्नुभयो।
मैले त्यसो भनेको छैन।
रेकर्ड छ नि
अहिले कुरा कम्प्लिट गर्नु न तपाईँले
स्कुलमा तपाईँ आफै
एकछिन, होइन
सबिनाजी।
स्कुलमा म जान्छु जान्दिनँ त्यो मैले के भन्नु, त्यो मसँग रेकर्ड होला।
रोक, एकछिन म्याडम, एकछिन म्याडम, एकछिन। उहाँले के भन्नुभयो, म जान्छु भनेर। ए बाबा म उहाँबाट बुटोलबाट त आएको छु भने मेरो बच्चाको स्कुल पनि हेर्छु, म भर्ना पनि गराइदिन्छु भनेर भर्ना पनि गराइरहेको छु, बिल पनि छ यहाँ। उहाँले के भन्नुभयो भने उहाँ भन्नुभयो होइन भन्नुभयो।
मैले बच्चाको कुरा हाम्रो बच्चालाई उठाएकै छैन नि यहाँ कुरामा, मैले बच्चा हेरेन भनेकै छैन नि।
अनि तपाईँले म के प्रसङ्ग ल्याउँदैछु भने, मैले के प्रसङ्ग ल्याउँदैछु भने उहाँले डिभोर्स भएको कसैलाई पनि थाहा नदिने भन्नुभयो, हो कि होइन?
उहाँले त कुन कुरा जोड्नु भएको छ अहिले?
उहाँले भन्नुभएको छ,
केही पनि नगर्ने। आजकै दिनसम्म पनि गरिरहनु भएको छ, म गरेको छैन भन्दिनँ। तपाईँहरू म बालगृह पनि जान परेन होइन। मैले भनेको आधिकारिक गरौँ अनि ढुक्क हुन्छ कि।
त्यसको सार संक्षेप तपाईँ भन्नुहोस् न के छ।
म भनिदिन्छु, उहाँले के भन्नुभएको छ भने हाम्रो डिभोर्स भएको ठाउँमा यो ठाउँमा हामी सरेका छौँ, डिभोर्स भएको स्कुलमा पनि नभन्नु होला भन्नुभएको छ। डेफिनेटली मैले त भन्दिनँ नि त, मेरो बच्चाको मेरो घरबाट डिभोर्स भएर मैले यहाँ पढाउन लाग्छु, कसैले पनि भन्दैन नि बच्चालाई त, मैले यत्रो गर्ने। अनि उहाँले आएर चाहिँ मिडियामा डिभोर्स भएको श्रीमानले यस्तो गर्यो भनेर मलाई चाहिँ डिभोर्स भएको भन् भनेर नभन्ने, मलाई कम्प्लिट गर्न दिनु।
यस्तो जस्तै त्यो प्रश्न मलाई सोध्नु भएको, म आफै उत्तर दिन्छु।
उहाँले भन्नुभएको छ कसैलाई पनि स्कुलमा नभन्ने, कसैलाई पनि डिभोर्स भएको थाहा नदिने भनेर भन्नुभएको छ। अनि मिडियामा आएर चाहिँ उहाँ नै उफ्रिनु भएको छ। यो कति नाजायज छ कि जायज छ कि?
उहाँ नै उफ्रिनु भएको छ, किनकि पहिला क्यामेरा नखिचिकनै मलाई एम सरले कुरा गर्नुभएको थियो, एम खड्का सरले चाहिँ कुरा गर्नुभएको थियो, म्याडम के हो यत्रो वर्ष संस्था चलाए 11 वर्ष भइसकेपछि आज पनि यही स्थानमा किन भनेर सोद्धाखेरि मैले यथार्थ मैले जम्मै भने, पहिला यसरी 6 वर्ष मेरो श्रीमानले हेर्नु भएको थियो, अनि त्यसपछि अनि श्रीमानले हेर्दाखेरि यस्तो यस्तो विदेशी थियो, यसरी सहयोग भएको थियो, अहिले आएर यस्तो यस्तो भनेर मैले यथार्थ भन्दा मलाई धेरै रुन मन लाग्यो होइन। मलाई आफै आत्मफुटायो, म त्यतिखेर रोएको थिएँ यथार्थ भन्दाखेरि जुन उहाँले गरेको व्यवहारहरूदेखि लिएर सम्पूर्ण जोडियो, केटीहरूको कुरा जोडियो होइन, हरेक कुरा जोडिँदाखेरि उहाँले मलाई रोको भएर जस्तै उहाँले चाहिँ अर्कोचोटि जाँदाखेरि मिडिया नै ल तपाईँ यो कुरा बाहिर आउनुहोस् भन्नुभयो होइन। किनकि म त हो मसँग प्रुफ छैन, तर सत्य र गलत त गलत हो कि सही हो त उहाँ त बुझ्नुहुन्छ नि, उहाँले के गर्नुभयो के गर्नुभयो उहाँलाई थाहा होला, उहाँले कुन झुटो आरोप लगाएको छ मलाई थाहा छ, मैले के झुटो सत्य लगाएको उहाँलाई थाहा होला। किनकि यो कुरा कसरी बाहिर भन्नुहुन्छ नि, संस्थागतबाटै बाहिर। अहिले पनि बच्चाहरूलाई खाना लाउन बस्न कुनै आपत्ति छैन, हेर्नु
संस्थागतबाट आएको भए
हजुर
लोकल डोनेसनै भए पनि बच्चाहरू
तपाईँले आफ्नो श्रीमानलाई बारम्बार आफू आफ्ना बुवा आमा र आफ्ना गाउँघरका दाजुभाइ लगाएर बारम्बार कुट्नु भएको हो,
त्यो गलत। उहाँले जुन कानको जाली फुटाएको कुरा गर्नुभएको छ हो, यो दफा नम्बर 2 को पढेर सुनाइदिनुहोस्, यो अदालतमा पनि पेस भएको थियो उहाँले, यो तपाईँहरूले नै पढेर सुनाइदिनुहोस्, किनकि मैले कानको जाली फुटाएको भन्ने छ, यो अब तपाईँ आफै पढेर सुनाउनुहोस्।
के भएको छ भनिदिनुहोस्, त्यो कागज देखाएर भनिदिनुहोस्
यो मैले पढ्नु भन्दा पनि तपाईँहरू नै पढ्नुहोस् होइन।
ठिक छ, यसको हामी लास्टमा खिचौँला होइन।
यो खिच्नुपर्छ सर, कुनै पनि नकाट्नु होला भिडियो, यो खिचेर हाल्नुहोस्, पढ्नुहोस्, एकजनाले पढिदिनुहोस् ल प्लिज, यो
के छ त्यहाँ भन्नु त?
यसको सार संक्षेप भनेको विशेष गरी अघि मैले हेरेँ होइन, फेरि एकचोटि भनिदिन्छु।
पढिदिनुहोस्। कानको जाली फुटाएको हजुर,
2 नम्बर भन्नुभयो है।
अलि लाउड पढ्नु त सर।
ल, फिरादीले मूल रूपमा 2069 3 महिना 26मा एउटी छोरी र मिति 2073 12 22मा अर्को छोरीको जन्म भएपछि प्रतिवादीको व्यवहारमा क्रमशः परिवर्तन हुँदै आएको र आफूसँग न्यु खोज्ने, झगडा गर्ने, आफ्नो भाइ समेतको सहयोगमा केटाहरू उठाएर कुटपिट गर्ने गरेको विपक्षीको कुटाइबाट कानको जाली फुटेको भन्ने बेहोरा उल्लेख गर्नुभएको छ। कुन कुन मितिमा कुटपिट गरेको भन्ने वारदात मिति फिराद पत्रमा उल्लेख गर्न सकेको अवस्था पाइएन। फिरादबाट पेश भएको 2074 9 महिना 20 गते कानको चेक जाँच गराएको तर सो मितिले 3 महिनाभित्र अदालत पेश गरेको नदेखिएको हुँदा सो विषय स्वत प्रस्तुत दाबीसँग सम्बन्धित देखिएन। यति भने पुग्छ कि होइन?
ल ठिक छ, तपाईँले कुट्नु भएको छैन अहिलेसम्म, त्यसो भए
होइन, त्यो कानको जाली फुट्ने गरी कुटे पनि छैन, उहाँले मलाई कुट्नु भएको थियो।
कुट्नु भएको छ कि छैन?
छैन, मैले कुटेको छैन।
तर हिजो हामीसँगै अन्तर्वार्ताको क्रममा कुटेको छु भन्नुभएको छ तपाईँले।
कुन कुटेको छु भने जस्तै
हो, एकैछिन तपाईँ एकछिन बस्नुहोस्, कुटेको छु भन्नुभएको छ, भिडियो फुटेज हामीसँग छ।
हो फुटेको छ भनेको छ।
तपाईँले कतिखेर खिच्नु भयो त्यो मलाई थाहा भएन होइन। मैले के बोलेँ, उहाँले कुट्नु भएको थियो मलाई, उहाँले कुट्ने क्रममा चाहिँ मैले पनि एक थप्पड हाने हो भने होला त्यहाँ।
हजुर, तपाईँले पनि मैले पनि कुटेको छु, मलाई बिहे गर भन्दाखेरि उहाँले मलाई प्रस्ताव राख्दाखेरि मैले कुटेको छु, एकैछिन मैले कुटेको छु भन्नुभएको छ, फेरि अहिले तपाईँले कुटेको छुइनँ भन्नुभयो।
त्यो त मैले पछि भनेको थिएँ होइन। मैले त्यो कसरी भनेदेखि मैले क्यामेरामा तपाईँहरूले त्यतिखेर खिच्नु भएको थिएन मैले बोल्दाखेरि होइन। अब तपाईँले कतिखेर झुक्याएर खिच्नुपर्छ भने त्यो मलाई थाहा भएन। मैले चाहिँ के भनेको थिएँ भने
होइन, अन्तर्वार्ताकै क्रममा तपाईँले भन्नुभएको छ, यो हामीले झुक्याएर खिच्ने कुरो हुँदैन हो।
जस्तै उहाँले चाहिँ मलाई विदेशसँग बिहे गर भन्दाखेरि चाहिँ हानेको, जस्तै यो केटीको बारेमा झगडा पर्दा कुटेको होइन नि त, जुन
अनि त्यहाँ के भनेको छ भने त्यहाँ सर एकैछिन उहाँ भन्नुभएको छ कानको जालीको फलाना मितिमा उपचार भएको छ, तर त्यो मिति भित्रमा 3 महिनामा उजुरी नगरेको हुनाले पछि भयो, त्यही भएर कारवाही भएन
अनि अर्को कुरो तपाईँले उहाँले अब
कानको उपचार उहाँले कुटेर भयो कि त्यत्तिकै थियो तपाईँको समस्या?
भन्ने कुरा भएको छ। ए सर, कानको जाली कसैको हुन्छ त्यत्तिकै, कानको जाली त्यत्तिकै फुट्या हुन्छ त?
पहिले समस्या थियो सजिना परियार भन्नेलाई होइन सर, उहाँले यो आरोप हो होइन।
कस्तो कुरा हो यो? कानको जाली कसैले पनि जन्माउटै फुटेको लिएर आउँदैन, त्यहाँ
अब
उहाँले एउटा इन्टरभ्यूमा भन्नुभएको छ उहाँको कानको जाली अलरेडी प्वाल थियो भन्दै हुनुहुन्थ्यो तपाईँले, होइन?
मिति नै खुलेको छ त,
किनकि सजिना परियार
तर यो भर्खरको यो अघि पढ्यौँ नि हामीले,
हजुर
मिति नै तोकिएको छ त्यहाँ।
त्यसले त तपाईँले मिति तोक्न केही सकेन भन्ने कुरा आएको छ नि त यहाँ त। अनि
होइन, उपचार गरेको मिति तोकेको छ भनेको छ नि त त्यहाँ।
हो,
3 महिनाभन्दा अगाडि
त्योभन्दा तल अरू भएको कुरा
तर कहिले कुटपिट
होइन, सबै
पढिदिनुहोस् न थोरै।
भयो, कहिले के भएको
पढ्नुहोस्
कानको जाली फुटेको भन्ने हो, ठिक हो।
भन्ने जानकारी त पाउन सकेन भनेर त्यो
जस्तो चाहिँ के छ भने कानको त्यो उसमा कसरी पिट्यो, कहाँ कुट्यो भन्ने पनि
उल्लेख भयो।
भन्ने त्यो तपाईँले भन्नाले त्यो इन्फर्मेसन दिन नसक्नु भएको हुनाले
ठाउँ
मैले इएनडीको रिपोर्टै छ, इएनडीको रिपोर्टै छ।
यसको कुनै आरोप सत्य हुन सक्दैन भन्ने हिसाबले दिएन।
सुन्नु। यो विगत A to Z हरेक दिनको विवरणमा नजाउँ। अर्को कुरो चाहिँ मलाई आलुबारीमा लखेटियो भन्ने पनि कुरा आयो, रात रात हिँड्नु पनि पर्यो भन्ने, किन लखेट्नु भयो तपाईँहरूले?
हो पर्यो,
किन लखेट्नु भयो? त्यो दिन मलाई गाडीमा कुट्दै कुट्दै उहाँले चौकीमा लानु भएको थियो। उहाँ राति जस्तै त्यो एउटा केटीलाई फोन गरेर अपार्टमेन्टमा उहाँहरूले केटी ल्याउनु हुँदो रहेछ, किस्ने अझै पनि त्यो जिउँदै होला, त्यहाँ म झिकाउन पनि सक्छु।
घर पुग्दै आउँछु भन्नुभएको थियो।
ऊ ड्राइभर थियो, उहाँले चलाउनु जान्नुहुन्न थियो गाडी। त्यतिखेर किस्नेले चाहिँ उहाँले 2000 दिएर पठाएको त्यो केटी ल्याएर। त्यो केटी बारम्बार नाम म खुलाउन्न, बारम्बार त्यो केटी चाहिँ अपार्टमेन्टमा आउँथे रे।
हो, नाम चाहिँ नबताउनुहोस् न मान्छेहरूको।
त्यो प्रश्न मलाई उसको विषयमा उहाँलाई सोधेको थिएँ मैले बेलुका सुत्ने बेलामा। सोद्धाखेरि उहाँले पहिला ढाँट्नुभयो। मैले भनेको छोरीको कसम खाएर भन्नुहोस् भनेपछि उहाँले सत्य भन्नुभयो। अबदेखि आइन्दा म यस्तो गर्दिनँ, म केटीसँग यसरी ल्याएको हो भनेपछि मैले रात बाहिर नबस्नु भन्थेँ उहाँलाई। बुझ्नु सुन्नुहोस्
ठिक छ, यही प्रश्नमा मैले तपाईँलाई थप जोडेँ, अलिकति प्रश्न थप जोडेँ।
हुन्छ हुन्छ हुन्छ।
जस्तो तपाईँले चाहिँ म कुनै केटीसँग चाहिँ विवाह गर्छु, म त्योसँग बिना बाँच्न सक्दिनँ, तैँले चाहिँ मलाई डिभोर्स दिनस् भने अथवा मैले तँलाई बिहे गर्न पाइनँ भने म मर्छु भनेर चाहिँ तपाईँले टाउको भित्तामा ठोकाएर भन्नुभएको छ अरे नि उहाँलाई।
घरमा श्रीमती हुँदा हुँदा कसैले पनि यो कुरा भन्दैन।
उहाँलाई नै भन्नुभएको छ अरे तपाईँले, श्रीमतीलाई नै।
मैले भने नि, म बोलेको रेकर्ड ल्याउनु, मैले कुनै म्यासेज गरेको छ भने म्यासेज गरेको फेला पार्नुभएको छ भने रेकर्ड ल्याउनु। ए म्याडम, आरोप कतिवटा लाउनुहुन्छ मलाई?
हो,
सर, त्यो
भर्खर आरोप कतिवटा लाउनुहुन्छ मलाई?
सुन्नु न, अर्को कुरो चाहिँ घर सल्लाह, घरमा भएको झगडा सबैले रेकर्ड राख्दैनन् सर, होइन? त्यो हिसाबमा हरेक रेकर्ड त हुँदैन नि, त्यो त
होइन, ए
होइन, म दिन चाहन्छु
कतिपय कुराहरूमा हेर्नुहोस्।
मैले म्यासेज गरेको कुराहरू त हुन्छ होला नि त।
सर, एक्सक्युज मी, म दिन चाहन्छु।
ल ल
जुन केटीको विषय जुन बिहा गर्न मसँग अनुमति माग्नु भएको थियो, तैँले सुन भने सुन, गाडी भने गाडी, जे गर्छस् म गर्दिनँ, तर त्यो केटी बिना म बाँच्न सक्दिनँ भने केटी यही नै हो। म देखाउन चाहन्छु मिडियामा।
हुन्छ।
यो केटी यो डिभोर्सभन्दा अगाडिको फोटो हो, मिना सुनार, मेरो नाम पनि खुलेको थियो डिभोर्स कागजमा। यो केटी हजुर यहाँ
यो केटीलाई किन देखाउनु भयो तपाईँले? उहाँले मानहानिको कुरा गर्नु होला, उसको अनुमति
मानहानि होइन, कृपया आदरणीय दर्शकबिनहरू, मानहानिको केसमा
मानहानि होइन, यहाँ अर्को नि छ फोटो। यो डिभोर्स पछिको फोटो भयो, योसँग मलाई सोलोकार भएन, किनकि यो किन ल्याउनु भयो भने तपाईँले मेरो किन चरित्र हत्या गर्नु?
किन ल्याउनु भयो? सरोकार नभए, सरोकार नभए किन ल्याउनु भयो?
ईश्वर सरसँगको मेरो के थियो त आरोप, किन गर्नु भएको छ,
मैले चरित्र हत्या कसरी गरेँ?
ईश्वर सँगसँगै हामी जोड्नेछौँ।
किन देखाउनु भएको छ?
सुन्नुहोस्, यो सुरेश सर उहाँको हो, उहाँ लेडिज हो
चरित्र हत्या कसरी गरेँ? यो डिभोर्स होइन, उहाँले डिभोर्स पछि किन ल्याउनु भयो यो कुरा?
उहाँको मैले अगाडि ल्याएको छु, खुलाएको छु, नाम हेर्नुहोस् त्यहाँ पढ्नुहोस्, मिना सुनार भनेर मैले नाम खुलाएको छु
उहाँले डिभोर्स, मैले डिभोर्स
भनेको अदालती
है, तर डिभोर्सको
पछि खिचेको फोटो उहाँले किन ल्याउनु भयो?
प्रक्रियामै छ नाम, अदालती प्रक्रियामा।
अदालतको पेपरमै छ यहाँ।
भनेपछि यो फोटो जुन अहिले देखाइराख्नु भएको छ यो डिभोर्स पछि खिचिएको फोटो हो।
डिभोर्स पछिको फोटो, डिभोर्स पछि त म स्वतन्त्र छु नि त, डिभोर्स पछि त म स्वतन्त्र छु नि त।
डिभोर्स पछि, तर डिभोर्स अघिको यो यही केटीको कारणले मेरो घरमा खटपट आएको हो। एक्सक्युज मी सर,
सर सुन्नुहोस् न, फोटो जहिले खिचे पनि यो पात्र चाहिँ अगाडिबाटै आएको, अदालती
हो कि होइन? ल
होइन
प्रक्रियामा विशेषमा छ
भन्नुहोस्,
होइन,
नि, यहाँ नाम।
कसम खाएर भन्नुहोस्।
उहाँले नाम, उहाँको नाम के भन्नुभएको छ? नाम के?
पहिला सावित्री सुनार थियो उसमा के अरे, अहिले मिना सुनार छ।
अहिले के गलत आरोप लाएर तपाईँले लेख्नु भएको छ।
म देखाइदिन्छु, डाटा खोलेर देखाइदिन्छु उहाँको आइडी।
त्यो आरोप त्यो आरोप
होइन, पहिले
रोक्नुहोस्,
मैले पनि लगाएको छु अदालतमा, उहाँले फोटो पेस गर्नुभएको छैन।
तपाईँहरूले जुन
मैले उहाँहरू दुइटाको 18वटा फोटो अदालतमा पेस गरेको छु।
मैले नि गरेको थिएँ पेस, मैले नि यो केटीको फोटो प्रत्येक, यो मात्र होइन मेरो मोबाइलमा अरू पनि छ सर,
सुन्नुहोस्, यहाँ एउटा भनिएको रहेछ है, विगत 9 महिनादेखि वादी सुरेश विक अर्कै केटीसँग लागेपछि वादी र प्रतिवादीको सम्बन्ध बिग्रिएको हो। त्यसपछि वादी सुरेश विक प्रतिवादीलाई डिभोर्स they गाली गलौज एवं झैझगडा गर्ने भनेपछि यहाँ पनि लेखिएको रहेछ होइन?
लेखा छ। यो
के हो यो?
नाम खुलाइएको छ कि छैन सर?
मिना सुनार भनेर
पढिदिनुहोस्।
यसमा नाम तत्काल देख्दिनँ
खुलाएको छ त्यहाँ
होइन तर त्यो
मैले,
छ सर, म देखाइदिन्छु।
निर्णय हो कि के हो, फैसला हो कि के हो भनेर
म हेर्छु पक्कै यहाँ।
यो फैसला होइन, यो फैसला होइन, यो चाहिँ उहाँहरूले
यो केटी को हो त? यो केटी हो उहाँको,
ए,
प्रत्युत्तर दिएको,
मेरो सम्बन्ध
सबिना परियारको बकपत्र, उहाँको फैसला होइन यो,
उहाँको फैसला होइन, यो
होइन, फैसला होइन,
उहाँको बयान हो है।
बकपत्र हो। यो
उहाँ
छ त्यहाँ नाम, आरोप
उहाँहरूले आरोप लगाएको हो। यो
यहाँ अहिले
होइन, म खुलाउँछु त्यहाँ देखिन्छ मिना सुनार भन्ने नाम छ सर, राम्रोसँग पढ्नुहोस्, त्यहाँ
हजुर
उहाँले यो आरोप लाउनु भएको यो बकपत्र हो।
नाम छ। यो आरोपै हो त, सिसी त्यो सिजी उसमा घुम्या पनि होइन।
यो कहिलेको फोटो लिनुभयो तपाईँले?
यो पहिला तपाईँसँग सम्बन्ध हुँदा मसँग डिभोर्स नहुँदाको फोटो यो,
फेसबुकबाट तानेको फोटो, दुईजनाको खिचेको, हामीले खिचेको फोटो ल्याउनु नि तपाईँले।
त्यही त हो नि, तपाईँहरूले खिचेको फोटो यही हो त।
कति चलाक तपाईँ, कति चलाक।
यहाँ हेर्नुहोस्, होइन चलाक नचलाक त्यो म लाटो हिसाबले यो हो अहिलेको फोटो यो हो।
यो अदालतको निर्णय होइन, उहाँले आफ्नो प्रत्युत्तर दिनुभएको हो।
ल दुईजनाको यही केटीको कारणले मेरो घर बिग्रायो।
यो आरोपमाथि आरोप लगाएर लेख्नुभएको हो। यो
केटीको आमासँग पनि मेरो कुरा भएको थियो, उहाँको बुहारीले पनि कुरा गर्नुभएको थियो।
होइन, यदि यो फोटो चाहिँ डिभोर्स पछि खिचिएको हो भने यो फोटोले
सुन्नुहोस् है,
यो डिभोर्स पछि
अहिले
मानहानि लाग्छ,
हो,
कुनै पनि सम्भावना राख्दैन।
मानहानि लाग्छ। अब
होइन डिभोर्स पछि हो, तर डिभोर्स अघिका फोटो पनि छन् मसँग,
सुन्नुहोस् न, डिभोर्स अगाडि तपाईँहरूको मुद्दा मामिलामा उसको नाम आएको छ, फैसलाले हो भनेको छ भने मात्रै ल्याउनुहोस् होइन।
आएको छ,
नभए
यो
उसको नाम आएको छ
अहिले
चरित्र
होइन भने डिभोर्स
डिभोर्समा,
हत्या भयो।
पछि त सम्बन्धै रहेन उहाँको
होइन
म
कुरा त,
डिभोर्स पछि
कुरा गर्न चाहेँ, डिभोर्सभन्दा अगाडि हामी दुइटाको
र उहाँलाई मुछ्ने कुरा पनि
त्यो म नाम देखाउन चाहन्छु हजुरलाई, जुन डिभोर्स अगाडिकै नाम खुलाएको छ।
फोटो देखाउनुहोस्। डिभोर्स, यहाँ सुन्नुहोस्, डिभोर्सभन्दा अगाडि यदि हामी दुइटा सँगै थियौँ भने मलाई फोटो देखाउनुहोस् त, सम्पूर्ण दर्शकहरूलाई फोटो देखाइदिनुहोस् त हामी दुईजनाको, जुन अहिले तपाईँले आरोप लाउनु भएको छ उहाँ महिलालाई, डिभोर्सभन्दा अगाडि मैले यदि उहाँसँग प्रेम सम्बन्ध रहेछ भने मलाई फोटो देखाउनुहोस् त दुईजनाको,
के को
सुन्नुहोस् न, यो
दुईजनाको फोटो
डिभोर्सभन्दा अगाडिको।
म्याडम सुन्नुहोस्, यो केटी जसको फोटो अहिले सुन्नुहोस्, फोटो
आरोप नलाउनुहोस् त्यत्तिकै।
होइन, सुन्नु
आउनुभयो नि जसरी अहिले यहाँ हामीले खिच्यौँ त्यो होइन, त्यो लेडिजको अन्तै घरबार भएको रहेछ भने उहाँको चरित्र हत्या भयो भनेर आउनुभयो
हजुर,
हत्या भयो।
म सजाय भोग्न तयार छु यसमा।
भने तपाईँ भोग्न तयार हुनुहुन्छ?
यदि यो केटीको अन्त बिहा भएको रहेछ र यो केटीको कारणले मेरो घरबार बिग्रिया होइन भनेदेखि म सजाय भोग्न तयार छु।
हजुर,
यो केटीको आमासँग धरी मेरो कुरा भएको छ, म धरधरी रोएर त्यो केटीको आमासँग, उसको मामाको छोरी हो यो, फेरि त्यसको फुपूलाई उहाँले जेठी आमा भन्नुहुन्छ, मेरो घरभन्दा पल्लो घरको ऊ हो, नानु हो, उहाँको छोरीको नाम चाहिँ नानुको आमाको भाइको कि दाइको छोरी हो उहाँ है। उहाँको नाताले चाहिँ जेठी आमा भन्नुहुन्छ, जेठी आमाको छोरी त मामाको छोरीहरूको उहाँको बिहे हुन्छ, केटीकै कारण हो सर,
जे होस् तपाईँहरूको सम्बन्धमा दरार आउनुको कारण केटीको कारणले हो सुरेश सर।
मैले भने नि डिभोर्सभन्दा अगाडि आरोप लाउन
यही केटी हो, फेरि अरू होइन।
तपाईँ माथि कुटपिट त भइहाल्थ्यो, तपाईँले भनिहाल्नुभयो कुटपिट भयो।
सजिलो छ, आरोप लाउन सजिलो छ। मैले भने 1 करोडको आरोप लाउनु भएको छ, प्रमाण उहाँसँग केही पनि छैन।
त्यो त्यतातिर नजाउँ न, केटीको विषयमा भएर यो केटीसँग तपाईँको चिनजान थियो कि थिएन पहिल्यैबाट?
होइन, मैले भने आरोप लाउनु भएको छ नि त।
यो केटीले नि हेर्छ यो मिडिया होइन,
हेर्छ हेर्छ,
एकछिन उहाँलाई बोल्न दिनुहोस् म्याम, प्रश्न हामी गर्छौँ, तपाईँलाई
मलाई बोल्नु हुन्छ।
मलाई 1 करोड खायो भनेर आरोप लाउनु भएको छ, उहाँसँग कुनै प्रमाण छैन।
एकैछिन।
कति करोड जति तपाईँले हिनामिना गर्नुभएको थियो?
उहाँले प्रमाण ल्याउनु न यति करोड भनेर उहाँले प्रमाण बिना किन बोल्नुभयो?
प्रमाण भए त म तपाईँलाई अदालतमा लैहाल्थेँ नि भने के। मिडियाले त खोज्छ नि त, मिडियाले त ब्याकग्राउन्ड हेर्छ नि तपाईँको के थियो आय स्रोत।
किन म माथि चरित्र हत्या गर्नुभयो? ब्याकग्राउन्ड हेर्छ त, दिने मान्छे जिउँदै हुनुहुन्छ त, स्पोन्सर जिउँदै हुनुहुन्छ त।
अनि विदेशीले त फेरि संस्थाको लागि पो मैले गरिदिएँ भन्नुभएको थियो तपाईँले।
उहाँले आफ्नो व्यक्तिगत सम्पत्ति कसैलाई चित्त बुझ्यो, कसैलाई मन पर्यो भने दिन पाउनुहुन्छ।
आफ्नै छोरा बनाएपछि दिनु त पऱ्यो भने आमै दिइसकेपछि सम्पत्ति दिनु त स्वाभाविक हो।
तपाईँले त्यसमा टाउको नदुखाउनु। यदि म पनि सम्पन्न छु भने कोही मान्छे देखेँ, म मेरो सम्पत्ति उसलाई दिन पाउँछु, दान गर्न पाउँछु,
तर तपाईँले छाड्ने बित्तिकै अनि सबै स्पोन्सरहरू तपाईँतिरै जानुको अर्थ त केही भन्यो कि भन्ने त उहाँहरूको आशंका हो नि त। भन्नाले तपाईँले नेगेटिभ कुराहरू गरिदिनु भयो कि उहाँको संस्थाप्रति भनेर भन्नु।
आशंका हुन पाइन्छ। किनकि मेरो उहाँसँग कुरा गरेको म्यासेजहरू नै चेक गर्नु, म्यासेजहरू
अहिलेको होला यो म्यासेज, उहाँ छोरा 3
ल ठिक छ, सुन्नुहोस् है, यो कुरा
चेक गर्नु, अनि
वर्ष भयो
जति लम्बाए पनि यस्तै हो, दिनभरि झगडै हुन्छ।
म्यासेजहरू चेक गर्नु। उहाँहरूले
सुन्नुहोस्,
होइन।
मैले संस्था छोडिसकेपछि पनि बच्चाहरू पढाउनु भएको थियो।
अब हो मुख्य कुरो सुन्नु, आम
एक दिन
संस्था छोड्नुको मुख्य कारण चाहिँ के हो त भनिदिनुहोस् न।
दर्शकवृन्दले सुन्नुहोस्।
संस्था छोड्नुको मुख्य कारण के के फ्याक्टरहरूले कारण गर्यो?
संस्था छोड्नुको मुख्य कारण मैले भने नि, म माथि घरेलु हिंसा भयो, हातपात भयो, माइती नेपालमा गएको कि नै?
गफ हावा सबै गलत सबै। म यो केटीको लागि, म जस्तै यो केटी म गएको कि किनकि तपाईँले मलाई जुन घरेलु हिंसा गर्नुभएको थियो मैले गरेको छैन त्यो हातपात,
माइती नेपालमा जानुभयो कि नै? बाहिर आएर मलाई हातपात गर्नुभयो कि नै? बाहिर आएर मलाई हातपात गर्नुभयो कि नै? त्यो त्यतिखेर माइती नेपालमा जाँदा तपाईँ आफ्नो बुहारीलाई लिएर जानुभएको थियो कि नै?
बुहारीलाई लिएर गएको थिएँ।
हो, सबै कुरो त साँचो रहेछ त। अनि हात हालेको चाहिँ झुटो भयो त।
अनि हात हाले म माइती नेपालभित्रै कुटेँ होला त मैले तपाईँलाई?
बाहिर गेटमा आएर भनेको छु मैले, अस्तिको इन्टरभ्यूमा नि, हिजोको इन्टरभ्यूमा नि भनेको छु।
मैले कुटेको छैन। म न्याय खोज्न माइती नेपाल पुगेको थिएँ, किनकि उहाँ केटीसँग जस्तै जम्मै रिलेसन भइरहेको रहेछ। फुलबारी घुम्न जाने बुटोलको त्यो सिजी त्यो विनोद चौधरीले बनाएको त्यो ऊ छ नि गोल्डनको त्यो, त्यहाँ लगेर घुमाउनु भएको रहेछ। उहाँकै घरमा जाने बस्ने, त्यही पाडा काट्ने खाने के के गर्नु हुँदो रहेछ। उहाँको मामाको छोरीसँग बिहा हुन चल्दो रहेछ, उहाँहरूको हाम्रो टिका लाउँछन् होइन। अनि त्यस्तो जस्तै उहाँको चाहिँ हाम्रो त हो भने सिधै भाषाले हेर्ने हो भने हाम्रो मामाको छोरीले चाहिँ हाम्रो भाइहरूलाई टिका लाउँछन्, उहाँहरूको व्यवहारी चल्दो रहेछ।
र यो केटीको कारणले मेरो परिवारमा खटपट आएको हो।
सुन्नु है, अब यो सुन्नु न, यति धेरै कुराहरू लम्बे चौडाइहरूले कतिपय आरोप तपाईँले लाउनु होला, कतिपय उहाँले लाउनु होला।
होइन सर, म यो सोध्न चाहन्छु उहाँलाई, यो केटीसँगको भनेपछि यो केटीले नि यो हेर्छ नि त, जस्तै यो केटीलाई मैले किनकि नचाहिँदो मान्छेको चरित्र हत्यामा गर्न मैले पाउँदिनँ, यो केटीको नाम
सुन्नुहोस्, प्रचार प्रसार
एकैछिन मैले तपाईँलाई थोरै रोकेँ।
खुलाएर।
जस्तो तपाईँले उहाँलाई कुनै केटीसँग घुम्यो भनेर जुन फोटो देखाइराख्नु भएको थियो, तपाईँ आफैमाथि पनि आरोप आएको छ कि एकजना ईश्वर गान्धारी भन्ने व्यक्तिसँग चाहिँ
हजुर हजुर हजुर
हो
बारम्बार तपाईँ घुमेर फोटो खिचिराख्नु भएको छ
हाम्रो ईश्वर सरको कन्टिन्यू
हजुर
भनेर चाहिँ आउनुभएको छ।
बोलाउनु त, ईश्वर गान्धारी सर
हजुर।
यो के हो कुरो?
एकछिन हामी राख्छौँ,
यो ईश्वर गान्धारीसँग होइन, ईश्वर
प्रमाणसहित छ तपाईँको।
ईश्वर सरसँगै कुरा गरौँ न।
त्यो कुरा गरौँ, म बताइदिन्छु।
तपाईँ बताइदिनुहोस्, उहाँ पनि आउँदै गर्नु।
ईश्वर गान्धारीसँग मेरो फोटो खिच्नु किनभने हामी दुवैजना फिल्डमा हिँड्थ्यौँ।
उताबाट जाउँ,
मसँग
एउटा कुर्सी त्यहाँ राखौँ त सर।
यो कार्डै छ, म भोलिन्टियर।
होइन, यतै नजिक बस्नु है,
ए हो ल
सुन्नुहोस्
उहाँले चाहिँ मेरो प्रमाण ल्याउन नपर्ने, बिहाभन्दा
सुन्नुहोस्,
सर,
डिभोर्सभन्दा अगाडि चाहिँ प्रमाण ल्याउन नपर्ने।
यो भयो, यो कार्ड छ मेरो होइन संस्थाको।
म्याडम अलि यता आउनुहोस् त, यो ब्यागमा बस्नु त, तपाईँ ब्याग नजिक आउनु।
त्यहाँ बिचमा बसेर
बिचमा बस्नु नि त,
त्यही छेउमा बस्नु तपाईँ, त्यही छेउमा बस्नु।
बिचमा बस्दा हुन्छ।
होइन बिचमा राम्रो हुन्छ।
बिचमा बस्नु।
अलिक फरक बसौँ न है,
जस्तै यो कार्ड छ नि मेरो, यो भोलिन्टियर कार्ड हो। उहाँ र म चाहिँ फिल्डमा हिँड्छ। उहाँले छोडिसकेपछि उहाँ संस्थामा आउनुभन्दा अगाडि उहाँले छोड्नुभयो एक महिना अगाडि, उहाँ र म चाहिँ फिल्डमा हिँड्थ्यौँ।
हो हो,
जुन बच्चाहरूको डोनेसनको लागि जुन विदेशी लिएर हिँडेपछि त हामीले बच्चाहरूलाई त लोकल डोनेसन नेपालमा थियो, म भोलिन्टियर गर्थेँ बाहिर र उहाँ र म सँगै हिँड्थ्यौँ संस्थाको काममा। संस्थाको काममा हिँड्दाखेरि उहाँले मलाई जुन आरोप लाउनु भएको छ रत्नपारमा हात समाएको भनेर एकपल्ट रेकर्ड दिँदैछ ईश्वर सर, राजु सरको।
बोल्नुभयो, म बोलेँ, उहाँले कार्ड देखाउनु भयो, कार्ड बोकेर
अनि त्यसपछि
थोरै एकैछिन म उहाँलाई
हिँड्छु भन्नुभयो।
एकछिन, अनि जस्तै मसँग हामी दुईजना मात्रै त्यतिखेर हिँडेको थिएनौँ।
कन्टिन्यू गर्न दिनुहोस्। तपाईँ आउनुहोस्,
एकजना त्यतिखेर के हुनुहुन्थ्यो, कुनै कोषाध्यक्षमा हुनुहुन्थ्यो क्या र राजु गान्धारी।
तपाईँको अडियो भनेको निकाल्दै गर्नु होला प्लिज।
हजुर निकाल्नु। र ईश्वर गान्धारी र राजु गान्धारी र म तिनजना हामी बुढा नीलकण्ठ 5 नम्बर वडामा संस्था नवीकरणको लागि सिफारिसको लागि गएको थियौँ। अलिकति अगाडि त्यो राजकुमार गान्धारी हुनुहुन्थ्यो, अलिकति पछाडि उहाँ हुनुहुन्थ्यो, त्यसकै नजिक म थिएँ। म नगएको भन्दिनँ, हो रत्नपारमा उहाँले देख्नुभएको हो। उहाँ चाहिँ गाडी लिएर आइरहनु भएको थियो, झ्याप्प गाडी रोक्नुभयो, कहाँ गएर आएको होस् भनेर भन्नुभयो। त्यतिखेर हाम्रो डिभोर्स भएको छैन, हाम्रो प्रोसेसमा पनि थियो कि थिएन त्यो नि कन्फ्युज भएँ।
प्रोसेसमा थियो, प्रोसेसिङमा थियो।
जस्तै उहाँले मलाई भन्नुभयो कहाँ गएर आएको होस्, म नारायणथान गएर आएको भने हो कि होइन मैले त्यतिखेर नारायणथान गएर आएको सिफारिसको लागि भने सुइँ गाडी लिएर जानु, मलाई दोस्रो प्रश्नै गर्नु भएन।
हो,
अनि थिएन कहाँ हात समाउनु, सत्य हो, छातीमा हात राखेर
हात समाउनु भएको थियो?
होइन, त्यो कुरो त्यो नारा त्यो कुरो होइन, तपाईँको जुन फोटो बाहिरिएको छ नि, उहाँले
बोल्नुहोस् ल, छोरीको उ गरेर ल होइन।
म
देखाउनु
हजुर हजुर
भन्छु
भएको छ नि हिजो मिडियामा, त्यो फोटोको विषयमा थोरै कुरा गरौँ न।
हजुर हजुर। यो फोटोको विषयमा मेरो मुद्दा दर्ता भएको 2075मा मेरो फोटोको यो जुन मैले गरेको थिएँ, जुन सागामा हामी गएको थियौँ, यही त्यो सागातिर नै आउँछ नि त मान्छेहरू त घुम्न ओर्न, हामी डोनेसनकै क्रममा गएको थियौँ।
हजुर,
नानीले मलाई त्यो दिन नछोडिदिएर मैले नानीलाई लिएर गएको थिएँ त्यतिखेर होइन।
ईश्वर सर बोल्दै गर्नुहोस्, के हो तपाईँको असल
होइन, मैले यो तर्क आएको हुनाले म भन्छु, उहाँले कार्ड देखाउनु भयो होइन, उहाँको गलामा कार्ड देखाउनु पर्यो डोनेसन गएको भने।
म भन्छु किनकि
अनि उहाँले साँगामा, म्याडम मलाई बोल्न दिनु होला, कृपया बोल्न दिनु, मैले तपाईँलाई अघि बोल्न दिएँ है, मलाई बोल्न दिनु।
म झोलामा बोक, अहिले त मैले गलामा भिरेर आएको छु र मैले झोलामा राख्थेँ जुन यो
पालै पालो बोलौँ न।
उहाँले डोनेसन गएको भन्नुभएको छ, बच्चा बिच आएर डोनेसन गएको मान्छे यसरी जान्छ? जुम गरेर खिच्नु होला।
त्यो लुगै नलाई हिँड्नु त,
डोनेसन गरेर हिँडेको मान्छे मेरो छोरीलाई फोटो यसरी हालिन्छ फेसबुकमा?
लुगै नलाई
डोनेसन हिँडेको तरिका देखिन्छ, यो कार्ड बोकेर हिँडेको तरिका देखिन्छ।
त्यो डिभोर्स पछिको कि अगाडिको?
अगाडिको हो यो,
अगाडिको होइन, मेरो यहीँ छ, यो डेटै छ, मेरो अपलोड भएको डेट छ, हेर्नुहोस् यहाँ अपलोड भएको डेट छ होइन। मेरो 75मा डिभोर्सको प्रोसेसमा थियो, हामी डिभोर्स हुनेमा
डिभोर्स भइसकेको पछिको हो यो।
हो प्रोसेसमा थियो, तर भइसकेको त थिएन नि त,
थियौँ होइन। तर
फाइनलमा थिएन, जे होस् प्रोसेसिङमा थियो।
प्रोसेसिङमा थियो नि त।
मैले डिभोर्सको मागेको थिएँ नि त, मैले आफूले हाले भने त डिभोर्स त उहाँले हाले भए म राजी छ, दुवैजना राजी थियौँ डिभोर्सको लागि। र हाम्रो डिभोर्सभन्दा 3 महिना अगाडिको फोटो हो यो।
हो, अनि डिभोर्सभन्दा अगाडि त रहेछ नि त।
तर किनकि तर यो मैले यो डिभोर्सकै हाम्रो सम्बन्ध थिएन नि त त्यतिखेर। वकिलले मलाई के भनेको थियो भनेदेखि डिभोर्सको प्रोसेस चलाएको थियो, अबदेखि उपरान्त सुरेशले एकल फोन गरेर तपाईँलाई नचाहिँदो आरोप अथवा तपाईँ जो केटासँग हिँड्नुहोस् जे गर्नुहोस्, उहाँले आरोप लाउनु भयो भने उहाँ पर्नुहुन्छ, तपाईँले लाउनु भने तपाईँ पर्नुहुन्छ मलाई भन्नुभएको थियो होइन।
यो निर्णय कहाँ भएछ?
हजुर वकिलले मलाई भन्नुभएको थियो।
यो निर्णय कसले भनेर? को तपाईँको वकिलले भनेर कानुनी प्रक्रियामा लाग्नुभयो त?
अनि त्यसो भन्नुभएको थियो जस्तै। अनि यो चाहिँ मेरो फोटो कतिखेर साँगामा खिचेको फोटो हो, यो फोटोको इस्यु
सुन्नुहोस्, अब फेसबुकमा फोटो हाल्दैमा होइन, फोटो हाल्दैमा सबै थोक।
सर मसँग बोल्दा चाहिँ आरोप लाग्ने रे, अनि उहाँले चाहिँ स्वयं आफैले फेसबुकमा
बनाउनुहुन्छ
सुन्नुहोस्, तपाईँहरू सुन्नुहोस्,
फोटो हाल्दा चाहिँ आरोप नलाग्ने रे।
आरोप।
साँडेको जुदाई बाछाको मिचाइ भइरहेको छ। एक त तपाईँहरूको जुदाइले त्यो बालबच्चाको भविष्य अथवा विगत तिमी कसरी आयो भन्ने प्रश्न यथावत छँदैछ। तपाईँहरूको अहिलेको जुदाइले हाम्रो ईश्वर गान्धारी सरलाई केही आघात परेको हुनसक्छ। ल भन्नुहोस् सर, के भयो? तपाईँ जुन इन्टरभ्यूमा तपाईँ मुछिनुभयो, तपाईँको फोटो आएको छ होइन?
उहाँहरूको डिभोर्सभन्दा पहिला तपाईँको फोटोसहित उहाँहरूसँगको फोटो बाहिरिएको छ पहिलो कुरो।
विदेशमा हुँदा तपाईँले 1 घन्टा कति मिनट गफ गर्नुभयो अरे?
र तपाईँहरूको सम्बन्धकै कारणले गर्दाखेरि तपाईँहरू दुई ईश्वर र उहाँको सम्बन्ध, तपाईँहरू दुईजनाको सम्बन्धको कारणले गर्दाखेरि मेरो सम्बन्ध चाहिँ यहाँ चाहिँ मेरो डिभोर्स गर्नु पर्यो भनेर उहाँले आरोप लगाइराख्नु भएको छ।
उहाँहरूको घरमा फाटो ल्याउने तपाईँ हो रे, ल ल्याउनु।
यसलाई क्लियर गरिदिनुहोस् तपाईँले।
नमस्कार, मेरो नाम ईश्वर गान्धारी, मेरो घर गोर्खा, गोर्खा नगरपालिका 7।
म के भन्न चाहन्छु भने उहाँले प्रश्न गर्नु स्वाभाविक कुरा हो र यसरी फोटोकै इस्यु बनाएर उहाँले रत्नपार्कमा हात समातेको कुराहरू र तपाईँको एयरपोर्टमा लिन गएका कुराहरू उहाँसँग यथावत प्रमाण होला, म यो भन्न चाहन्छु सुरेशजीलाई पहिलो क्वेसन। र दोस्रो क्वेसन, हरेकचोटि मलाई आरोप प्रत्यारोप मात्रै किन लाइन्छ? हाम्रो एकजना दिपेशजी बाहिरै हुनुहुन्छ, उहाँ स्वयं एकचोटि उहाँलाई पनि यहाँ साइडमा बोलाइदिनुहोस्, म उहाँकै अगाडि भन्न चाहन्छु र मिडिया साथीको अगाडि के भन्न चाहन्छु भने तपाईँको पनौतीमा मैले उहाँलाई के भनेको थिएँ नि, तपाईँको बालबच्चा म संस्थामा छिरिसके पछाडि तपाईँको बालबच्चा तपाईँको परिवार लिएर जानुहोस्, तपाईँले मलाई गोलो सोध्नुहुन्छ भने तपाईँको परिवार लिएर जानुहोस् भनेर मैले बारम्बार उहाँलाई रिक्वेस्ट गरेँ।
के तपाईँको कुरा भन्नुहोस् न त,
त्यस पछाडि उहाँले मान्दै मान्नु भएन, किन लानु भनेर उहाँहरूको होइन,
तपाईँको कुरा चाहिँ भइरहेको थियो दुईजनाको, तपाईँहरू दुईजनाको,
छैन छैन छैन।
उहाँसँग त मेरो कुरै भएको छैन, उहाँसँग मेरो म आफ्नो
हाम्रो डिभोर्सको प्रोसेस नै गएको थिएन त्यतिखेर,
अनि परिवार लिएर जानुहोस् भनेर कतिखेर भन्नुभयो तपाईँहरूले?
कुराहरू तपाईँहरू पछि बोल्नुहोस्। हजुर हजुर,
कतिखेर भन्नुभयो?
परिवार लिएर जानुहोस् तपाईँको भनेर कतिखेर भन्नुभयो?
फोनमा दिपेशजी मैले धेरैचोटि भनेको छु,
भर्खर भन्नुभयो, भर्खर फोन गरेको हाम्रो कुरा हुँदैन भनेर भन्नुभयो, अहिले फेरि जोड्नुभयो कुरा।
यस्तो सुन्नुहोस्, तपाईँले नढाँट्नुहोस्, तपाईँलाई पनि
मिडियाको अगाडि बोल्नुभएको छ नि त तपाईँ।
होइन, यही बताइदिनुहोस् न।
होइन?
अहिले एकैछिन अगाडि तपाईँले कुरा भएन भन्नुभयो, एकैछिन पछाडि फेरि मैले भने भन्नुभयो।
ल यो सबै समितिलाई थाहा भएको छ होइन, माध्यम छ नि त, त्यस भएर मैले कसलाई बोलाएँ, दिपेश थापालाई होइन, उहाँ माध्यम त हुनुहुन्छ नि।
दिपेशजीलाई मैले लिएर आएको छु सर, मैले कार्यकाल हुँदा सदस्यमा हुनुहुन्थ्यो।
त्यो त उहाँ पनि मेरो। अनि त्यस पछाडि उहाँले मलाई प्रत्येकचोटि आरोप लगाउनु भयो, मैले उहाँलाई तपाईँको दुई ठा केस हालेँ, तपाईँको चक्रपथमा केस हालेँ, अनि चक्रपथमा केस हाल्दा उहाँले भन्नुभयो मेरो बुढीलाई सिन्दुर हाल्दैन त भनेर भन्नुभयो। म कसैको बुढी म संस्थामा हो बच्चाहरूको लागि, कसैको बुढीलाई म स्वीकार्न आएको होइन, तपाईँको परिवार
म टिका लगाइदिन्छु भन्नुभएको थियो।
भनेपछि तपाईँको सम्बन्ध हिजो पनि थिएन, आज पनि छैन, भोलि पनि हुँदैन हो?
आज पनि थिएन, तर हिजोको हिजो पनि थिएन, आज पनि थिएन, भोलिको म के भन्दैछु मेरो कुरा सुन्नुहोस् तपाईँ।
यो बताइदिनुहोस् न। हिजो पनि थिएन, आज पनि छैन, भोलि पनि हुँदैन।
तर म के भन्न चाहन्छु भने अब म मिडियामा बाहिरै पछाडि
होइन, यो कुराको एन्सर कम्प्लिट गरिदिनुहोस् न प्लिज।
तपाईँ भोलिको नसोच्नु सर यार,
हिजो थिएन, आज पनि छैन, भोलि पनि हुँदैन हो?
भोलि
भोलिको नसोच्नु न, कहाँ भोलिको
भोलिको नसोच्नु, भोलि के हुन्छ त तपाईँलाई पनि थाहा छैन, त्यही म
होइन, हुन्छ हुँदैन बताइदिनुहोस् न।
भोलि किन भन्नु पर्यो तपाईँलाई?
बताउँदैछु, तपाईँ सुन्नुहोस्, मिडियाको मान्छेले सुनिदिनुहोस्।
हामी अलि गम्भीर ढङ्गले बोल्नु न यार।
अनि त्यस पछाडि
यो के कुरा भोलिको कुरा हुँदैन भन्ने यो कस्तो हो?
भोलि
के बोल्नु भयो तपाईँले?
भोलिको दिन कसलाई थाहा हुन्छ? तपाईँलाई थाहा हुन्छ भोलि मरिन्छ कि बाँचिन्छ? तपाईँलाई थाहा हुन्छ?
सुन्नुहोस्,
आजसम्म मेरो केही छैन, यो यथार्थ हो, यो सत्य हो, यो ध्रुव सत्य हो, ईश्वर गान्धीले सत्य बोल्छ। र उहाँले फोटोको बारेमा मैले भनिहालेँ नि, यसरी फोटोलाई लिएर उहाँले क्लाइम गर्नुहुन्छ नि, त्यसमा मलाई कुनै आपत्तिको कुरा भएन।
तर त्यो फोटोको बारेमा चाहिँ हजुरले बताइदिनु त्यो।
उहाँले कुनै दिन मलाई प्रत्यक्ष रूपमा कुनै बेडमा देख्नुभयो कि उहाँको श्रीमतीसँग, पूर्व श्रीमतीसँग, र कुनै दिन हो म उहाँलाई 4 वर्षदेखि डोनेसनमा लिएर हिँडेको छु, अब भोलिको दिन पनि लिएर हिँड्नुपर्छ। किनभने मलाई त मैले तपाईँलाई हिजै पनि भनेको थिएँ, मलाई संस्थाको लागि, मलाई व्यक्तिगत झगडाको होइन, मलाई संस्थाको लागि माया छ, मैले संस्थालाई कसरी हुन्छ अगाडि बढाउँछ। नेक्स्ट इयर मैले एउटा केही पूर्व तयारीहरू बनाउनु छ, मैले तपाईँहरूलाई हिजै पनि भनेको छु। त हजुर
यसै क्रममा तपाईँले चाहिँ उहाँले 50,000 रुपियाँ चाहिँ मलाई मासिक रूपमा दिन्छु, मेरो खातामा हालिदिन्छु, तपाईँ चाहिँ अध्यक्ष उहाँको ससुरा बालाई चाहिँ हटाइदिनुहोस् भनेर जुन भनेर तपाईँले भनिराख्नु भएको थियो, उहाँले भन्नुभयो भनेर, के यो सत्य हो कि होइन? आज दुवैजना हुनुहुन्छ, तिनैजना हुनुहुन्छ, बताइदिनुहोस् के हो?
म त थिइनँ त्यतिखेर है, बाहिरै हो।
मैले तपाईँलाई हिजै पनि भनेको थिएँ, यो कुरालाई झुटो साबित गर्नुहुन्छ उहाँले मलाई 100मा लेखेर दिन्छु। तर ठिकै छ, यदि मैले झुटो कुरा बोलेर जित्नुभन्दा म साँचो कुरा बोलेर हार्न मलाई त्यही नै सबभन्दा ठुलो गर्व हो ईश्वर गान्धीलाई। र दिवेशजी त्यही हुन्छ, उहाँ समितिबाट बाहिरी सक्नु भइसकेको थियो, उहाँले सिधै भन्नुभयो तपाईँले तपाईँकोहरूको अहिले मेन पावर तपाईँहरू बलियो हुनुहुन्छ, 7 जना समितिमा तपाईँ उपाध्यक्ष हुनुहुन्छ, अरू साथीहरू कोषाध्यक्ष सचिव सबैजना हुनुहुन्छ, तपाईँहरूले सखारामजीलाई त्यहाँबाट तपाईँले निकाल्न सक्नुहुन्छ। त्यस्तो गर्नु भोलिपल्ट तपाईँलाई म बिल्डिङ पनि बनाउँछु, तपाईँलाई म ब्याङ्क यो काठमाडौँको होटेलमा यो बसपाराको होटेलमा भन्नुभयो उहाँले।
कहाँ भन्नुभएको थियो यो कुरो?
तर उहाँले भन्नु भएको छ, भेट भएको छ
भेट भएको थियो तपाईँहरू दुईजनाको?
कुन होटलमा
अब होटेल तपाईँले म देखाउँछु, तपाईँको लिगमा गएर हामी बस्या हो, 4 जना गएर 4-5 जना गएर चिया खाएको, राजु, तपाईँको दिपेश,
को को थियौँ हामी त्यहाँ?
तपाईँले यो कुरो भन्दै गर्दाखेरि, नाम नलिनु होला कसैको, तपाईँले यो कुरो भन्दै गर्दाखेरि उहाँले संस्था छोडेको एक महिनापछि म आएँ भनेर तपाईँले बारम्बार अन्तर्वार्तामा भनिराख्नु भएको छ होइन?
हजुर हजुर हजुर
जब उहाँसँग भेट भएको छैन, मेरो फोन अघि पनि भन्नुभयो भेट भएको छैन भनेर, अहिले फेरि यो कुरो भन्दै हुनुहुन्छ, तपाईँको बाजेन कुरा?
सुन्नुहोस्, यो कुरा कस्तो भयो भने तपाईँहरू सुन्नुहोस्, म यथार्थ के भन्दैछु भने म माघको 23 गते नेपाल झरेँ, 24 गते
कति सालमा सर? कति सालमा
म 2017मा इङ्ग्लिस डेटमा 2017 फेब्रुअरीको 6 तारिक म नेपाल आएको, मेरो पासपोर्ट म ल्याइदिउँला तपाईँलाई यदि चाहेमा। त्यस पछाडि एयरपोर्टमा लिन जाने मेरो आफ्नै मान्छे थियो, यहाँ सबिनाजी पनि कोही पनि थिएन, उहाँले मलाई त्यो आरोप पनि लगाउनु भएको छ लिन गएको थियो अरे भनेर, त्यो मान्छे पनि मलाई चाहियो र रतबारमा हात समातेको प्रमाण पनि उहाँले मलाई दिनु पऱ्यो। र सदाको दिन मलाई उहाँले यस्तै रूपमा क्वेसन गर्नुहुन्छ भने भोलि म त काम गर्नु पऱ्यो
फोटो बोल्छ?
होइन, यहाँ सुन
मान्छे।
त्यो साँगाको फोटो के हो त?
एउटा कुरा, म के यसमा मनी जोडेको भएर मैले केही बोल्न चाहेँ।
साँगाको फोटो के हो? साँगाको फोटो के? यदि डोनेसन जानुभएको थियो भने, डोनेसन जानुभएको थियो भने त सानो बच्चालाई किन लिएर जानुभयो?
यो हामी डोनेसनमा हिँड्दाखेरि हाम्रो डिभोर्सको, किनकि म मेरो बच्चा म लान चाहन्छु, अहिले पनि ल्याउँथेँ होला मैले यहाँ, किनकि मेरो बच्चा पचाउँछ भने,
मेरो छोरीलाई किन लिएर जानुभयो डोनेसन जाँदा? डोनेसन जानुहुन्थ्यो भने त सानो बच्चा किन लिएर जानुभयो?
किनकि मेरो बच्चा दुध खाँदैथ्यो, अझै पनि खाँदैछ, म लिएर हिँड्थेँ, बारम्बार लिएर हिँड्थेँ।
अहिले किन भएन त? अहिले पनि दुध खान्छ भन्नुभयो, अहिले किन ल्याउनु भएन?
अहिले म यहाँ किन लिएर आउनु त? यहाँ तपाईँले के भन्नुहुन्छ मलाई थाहा छ?
हो, उहाँ चाहिँ डोनेसन माग्दैछ, डोनेसन माग्दा
ऊ बच्चा देखाउनु ल्याइ मिडियामा मलाई गिराउनु ल्याइ भन्नुहुन्छ। तपाईँले धुलिखेल चौकीमा भन्नुभएको थियो यो कुरा।
एउटा मैले ईश्वर सरको कुरालाई बाजेँ, उहाँले अहिले भर्खरै भन्नुभएको छ म 4 वर्षपछि आएँ, 4 वर्ष अगाडि आएको भन्नुभएको छ, त्यहाँ रिपिट गरेर हेर्दा पनि हुन्छ। अहिले भर्खर भन्नुहुन्छ 2017 कति तारिकमा आएँ भन्नुभएको छ, 17 हिसाब गर्दा 3 वर्ष हुन्छ, उहाँले 4 वर्ष भन्नुभएको छ।
ए बाबा, वर्षले 4 वर्ष लाग्यो तपाईँको त्यहाँ इन्ट्री भएर हामीसँग डेट तपाईँले भन्नु नि कहिले आउनु भनेर।
होइन दिन
तपाईँलाई एउटा कुरा केही नपचे होइन, तपाईँले हरेक दिन विदेश हुँदा मलाई आरोप लाउनु भयो होइन।
हो, तपाईँ यहाँ सुन्नु,
म मिडिया सुन्नुहोस्
यहाँ सुन्नु, यहाँ सुन्नु,
एउटा कुरा यहाँ सुन है,
सुन्नुहोस्,
तपाईँ मैले राजीनामा दिइसकेपछि आएको कि नदिकन आएको?
तपाईँहरू नझन्किनु,
के अरे
तपाईँ संस्थामा मैले राजीनामा दिइसकेपछि आएको कि दिनुभन्दा अगाडि आउनुभएको?
तपाईँले राजीनामा छ नि, तपाईँले पुसको 15 गते, पुसको 15 गते तपाईँले राजीनामा दिनुभएको छ।
नआत्तिकन बोल्नु
तपाईँ नेपाल आउनुभएको थियो कि आउनुभएको थिएन त्यतिखेर?
सुन्नुहोस्, त्यतिखेर म आएको थिएन। अनि तपाईँको राजीनामा स्वीकृत छ, तपाईँको माघको 25-26 गते त्यो माइनटमा हेर्नु परेछ।
हो, अनि
तर तपाईँले राजीनामा दिनु त्यसमा मलाई कुनै आपत्तिको कुरो होइन। राजीनामा पछि पनि हाम्रो
होइन सर, यसमा म जोडिन त चाहेँ किनकि म मुखिया छु यसमा। उहाँले मलाई हिजो इन्टरभ्यूमा उहाँले के भन्नुभयो भनेदेखि ईश्वर सरसँग मेरो बुवा मार्फत पहिला बुवासँग चिनजान भयो, अनि त्यसपछि बुवा मार्फत मलाई चिनाइदियो भन्ने कुरा गर्नुभएको छ होइन। अनि 1-1.5 घन्टा कुरा भएको भन्ने कुरा पनि गर्नुभएको छ। किनकि मेरो चिनजान उहाँसँग फोन
1-1.5 घन्टा कुरा गर्नुभयो, उहाँ भित्र छिर्ने बित्तिकै तपाईँले फोन कटाउनु भयो।
1 घन्टा 8 मिनट, 1
काटे भन्ने कुरा आरोप लागेको छ होइन,
त्यो रेकर्ड
घन्टा
मैले माने
देखाउनु,
8 मिनट।
त्यो रेकर्डमा चाहिन्छ।
रेकर्ड देखाउनु।
र मेरो
तपाईँको मोबाइल मलाई दिनु, म रेकर्ड देखाइदिन्छु।
हुन्छ
सुन्नु हुन्छ, म दिन्छु।
मोबाइल दिनु, म रेकर्ड देखाइदिन्छु।
अनि त्यसपछि जस्तै मेरो चिनजान उहाँको र मेरो चिनजान मेरो बुवा मार्फत भएको थिएन।
हुन्छ,
म सुत्केरी भएको 7 दिन भएको थियो, मेरो कान्छी छोरी जन्मेको थियो। त्यतिखेर अञ्जना भन्ने र कविता चौधरी र अञ्जना गान्धारी भन्ने उहाँको रिलेटिभ हुनुहुन्थ्यो, उहाँहरू मलाई भेट्न आउनु भएको थियो। वल्लो कोठामा उहाँ ल्यापटप चलाएर बस्नु भएको थियो। म त्यतिखेर 7 दिनको मेरो अपरेसन भएको थियो होइन, बच्चा पाउँदाखेरि म टोइलेट जाने क्रममा टोइलेटको यतापट्टि एउटा कोठा थियो, उहाँहरू फोनमा बोलिरहनु भएको थियो। अनि मैले जिस्काएर फोनमा व्यस्त हुनुहुन्छ है भने त्यो मेरो बुहारीको छेमा हो होइन। अनि त्यसो भन्दाखेरि ए साँच्ची तपाईँ आउनु न एकछिन बोल्न सक्नुहुन्छ भने मैले भने के कुरा म बोल्न सकिहाल्छु नि, आज त 7-8 दिन भइसक्यो भने। अपरेसन गरेर धेरै बोल्नु हुँदैन थियो त्यतिखेर। र मलाई अञ्जनाकै फोन मार्फत उहाँले मलाई चिनजान गर्नुभएको थियो, अञ्जना गान्धारीको फोन मार्फत मलाई चिनजान गर्नुभएको थियो। त्यही कुरा गर्नुभएको होला जहाँसम्म लाग्छ। म भित्र पसेपछि काट्यो भन्नुभयो होइन। म टोइलेटबाट निस्केर त्यो फोनमा बोल्न थालेँ उहाँसँग। उहाँले संस्थाको बारेमा बुझ्न चाहनुभयो। मैले भने संस्थाको बारेमा मसँग भन्दा मेरो श्रीमानसँग बुझ्दा राम्रो, उहाँले कार्यकाल चलाउनु भएको छ, म त एउटा वार्डेन भएर चलाएको, मलाई केही पनि थाहा छैन भएर अञ्जना मार्फत मेरो उहाँसँग चिनजान भयो, म मार्फत उहाँलाई भयो, अनि फेरि बुवालाई भयो कि
फेरि तपाईँको सम्पर्क उहाँसँग भयो?
खै भयो भयो, म्यासेज कति भयो
म्यासेजै थियो उहाँहरूको।
अहिले भर्खर भएन भन्नुभएको छ, उहाँले क्वेसन गर्दा भएन भन्नुभएको छ।
कस्तो?
तपाईँले
तपाईँ म नेपाल विदेश हुँदाको कुरा गरिरहेको छु, विदेश हुँदाको कुरा गरिरहेको छु। चैतको 21 गते तपाईँको बच्चाको के थियो मलाई थाहा भएन।
अनि
विदेश हुँदा म अञ्जना गान्धारीलाई नि यहीँ झिकाइदिन्छु। तपाईँ कति म्यासेज लेख्नुभयो मेरो लागि? तपाईँहरू रिता, तपाईँ अनि त्यसपछि सुरेशजी, रिता, सबिना कहाँ गएन? म तपाईँको
के भन्नुभएको विदेशबाट त्यतिखेर के भन्नुभएको थियो?
हस्पिटलमा
म आउनको लागि मेडिकल भयो भने मेरो आमा बिरामी भएको, तपाईँले मेडिकलबाट निकालिदिनु
हो बाउ बाउ आमा होइन, आमा होइन बाउ,
बाउ भनेको बाउ
हो, जे भए पनि मेडिकल रिपोर्ट निकालिदिनु भयो भने म छिटो आउन पाउँछु भनेर।
मेरो बुवाको घाँटीमा समस्या थियो। तपाईँ हो मैले भने तपाईँहरू
अनि
उहाँहरू जानुभएको थियो होइन।
जानुभयो भएन, तपाईँहरूले निकाल्न सक्नु भएन। म आफै रिजाइन गरेर म तपाईँको 52 दिनको दिन नेपाल भित्रै पछाडि तपाईँ उहाँ एक हप्ता फोन गरेँ, आउनु भएन।
रिता सचिवमा थिए।
एकैचोटि नकर्मी सर, हाम्रो हन्स जे क्यालर अनि सुरेशजी सबैजना आएर हाम्रो एउटा मिटिङ बस्यो। त्यस पछाडि उहाँले राजीनामा त्यसको अर्को हप्ता राजीनामा दिनुभयो। हामीलाई सरकार नभए विषय। अब उपरान्त म के भन्न चाहन्छु भने उहाँले राजीनामा दिनुभयो,
कसले राजीनामा दिनुभयो? कसले?
तपाईँ आइसकेपछि
तपाईँ आइसकेपछि दिनुभयो?
म आए पछाडि पछि सबैजना माइन राजीनामा पेपर त
तपाईँ भण्डारी गाउँमा आउँदा हुनुहुन्थ्यो, अनि म राजीनामा दिएको त भण्डारी गाउँमा आउनुभयो,
म छैन त्यहाँ। होइन, तपाईँले माइनेटमा छ, हामीलाई देखाउँछौँ।
होइन होइन, कुसादेवीमा हो, माइनर देखाउँछ,
भण्डारी गाउँमा आउँदा राजीनामा
होइन, झुटो
माइनर बोल्छ,
दिएको।
नबोल्नुहोस्।
एक महिना अगाडि नै राजीनामा दिएको भन्दै हुनुहुन्थ्यो, फेरि अहिले
सुन्नुहोस् है,
पुसको 15 गते उहाँले लेटर छोड्नुभयो, समितिको पारित नभए त राजीनामा हुन्न नि त सर। पुसको 15 गते त्यसमा म आए पछाडि
पहिला स्वीकृति हुनु पर्यो नि त।
राजीनामा दिनु र स्वीकृति हुनुमा फरक हो, त्यो क्लियर गरेर
उहाँले राजीनामाको पेपर पुसको 15 गते हाल्नुभयो, स्वीकृति भयो तपाईँको माघको 26-27 गते भयो होला, त्यहाँ माइनटमा हेर्नुपर्छ।
बोलिदिनु।
हामी सबैजना समितिभित्र सुरेशको सबै कुरा ठिकै छ भनेर अध्यक्षज्यूले साइन गरे पछाडि पछि उहाँको सूर्यबहादुर बुढापूर्तिले के गर्नुभयो मलाई थाहा छैन।
तपाईँले हिजो हामीसँग अन्तर्वार्ताको क्रममा पनि भन्नुभएको छ उहाँको माइन्युट स्वीकृत भइसकेको थियो म आउँदा भन्नुभएको छ।
मैले माइनट भनेको छैन, यस्तो
ए सरी, राजीनामा स्वीकृत भइसकेको भनेर भन्नुभएको छ।
राजीनामा दिनुभएको भनेर भनेको छ। मैले राजीनामा त पत्र हाल्नुभएको
उहाँको एक महिना अगाडि राजीनामा दिनुभएको थियो, एक महिना पछाडि उहाँको स्वीकृत भएको थियो, त्यो एक महिना पछि म यो संस्थामा आएको भन्नुभएको छ तपाईँले,
यस्तो पुसको 15 गते राजीनामा पेपर उहाँले हाल्नुभयो होइन, संस्थाको नाममा राजीनामा त दिनु
र उहाँसँग मेरो भेट भएन पनि भन्नुभएको छ, उहाँ राजीनामा दिएर गइसक्नु भएको थियो भन्नुभएको छ।
खै
त्यतिखेर पो भएन, पछि त भयो नि।
राजीनामा दिएर त्यति पछि त हाम्रो भयो नि, हाम्रो दिपेशजी यहीँ हुनुहुन्छ, हामी त पछि बसेर सँगै पनि मोमो खाइयो।
संस्थामै नै आउनुभएको थियो मिटिङको लागि उहाँहरू,
कतिचोटि आउनुभयो संस्थामा।
उहाँले राजीनामा दिएर निस्किसकेपछि
विदेशी पछि नै आउनुभएको थियो।
तपाईँले उहाँलाई होटलमा भेटेर 50,000 को अफर दिनुभएछ, निकै कमाउनु हुँदो रहेछ नि होइन?
सर आरोप लाउन सजिलो छ। उहाँले के भन्नुभयो भने मैले इन्टरभ्यूै उहाँको लिएको छु।
होइन, तपाईँले खाइराख्नु भएको थियो त्यो संस्थाको इन्कम अलिकति बाँडौँ, उहाँहरूलाई थोरै थोरै दिएँ भने त मलाई झन् धेर हुन्छ, म अर्को पनि घर ठड्याउन पाउँछु, उद्देश्य त त्यो थियो होला नि त तपाईँको।
म भन्छु, उहाँले भन्नुभयो बिना आधारमा मौखिक रूपमा मात्रै उहाँ धुलीखेल सिडिओ कार्यालयमा जानुभएछ अरे। सिडिओ कार्यालयमा जाँदा फलानुले यस्तो गर्यो भनेर भन्दा सिडिओ जस्तो मान्छेले सक्यो त खायो भनेर भन्छ।
भने
सिडिओको नाम दिनु।
सिडिओ मैले भनिहालेँ नि तपाईँको, म पेपर लिएर स्वयं पेपर
सिडिओ जस्तो मान्छेले सर पछि कानुनको कठघरामा उभिनु पर्ला। मैले गएर खोजौँला 2 वर्ष अगाडि को हुनुहुन्थ्यो सिडिओ भनेर, उहाँलाई आरोप नलाउनु। सिडिओ जस्तो मान्छेले, जिल्लाको इन्चार्ज भएर बसेको मान्छेले गर्नेले खायो भनेर भन्छ। तपाईँ पत्रकार साथीले के भन्नुहुन्छ?
ए
भन्छ सिडिओ जस्तो मान्छेले।
होइन यो संस्थागतै कुरा जोड्यो होइन, मैले दुवैजनालाई चुप लाग्ने एकछिन दुवैजना एउटा कुरा म होइन,
तपाईँ संस्थागत कुरामा नजोड्नु, म तपाईँलाई यति मात्रै मेरो व्यक्तिगत कुरा गर्छु,
संस्थागत कुरा हो नि,
सुन्नु सुन्नु ईश्वर सर उहाँहरूले होइन अब के भनेदेखि म एउटा यथार्थ गर्न, उहाँले चाहिँ मलाई आरोप चाहिँ उहाँ विदेश हुँदादेखिबाट लाउनुहुन्थ्यो, जुन म त्यो
मलाई धेरै बोल्नु छैन है।
यो
किनकि विदेश हुँदै
फोनबाट थाहा पाएँ होइन।
यथार्थ एउटा कुरो के बुझ्यो भने पैसा खान पाउनु भएन, त्यसपछि बाँडिनु भयो एउटा।
बोले हो नि त।
दोस्रो के हो भने एकजना एकजनासँग लागेको, अर्को अर्कै केटीसँग लागेको, अर्को अर्को केटासँग लागेको, अनि त्यहाँबाट कुरो नमिलेपछि अनि दुनियाँ तथा नाम दुनियाँ दुनियाँ देश दुनियाँ सबैलाई थाहा भएको हो।
यो डिभोर्स भइसकेको 2 वर्ष भइसक्यो।
यथार्थ यही हो।
यथार्थ यही हो होइन, त्यो त उहाँले गल्ती गरे उहाँलाई थाहा छ, उहाँको तरिकाले के
ए बाबा मैले गल्ती गरेँ।
होइन, दुवैजना मुछिनु भएको छ,
गल्ती भयो
म एउटा कुरा कोट्याउन चाहेँ मिडियामा, मैले एउटा कुरा
एक मात्रै होइन, दुवैजना मुछिनु भएको छ।
होइन। एउटा कुरा कस्तो भनेदेखि उहाँले मलाई आरोप पहिल्यैबाट लाउनुहुन्थ्यो
कोट्याउन चाहेँ। ल ठिकै छ, यो फोटोको पनि इस्यु बनाउनु भयो, मैले माने है। त्यस पछाडि पुसको 9 गते होइन, पुसको 9 गते अस्ति गएको तपाईँको पुसको 10 गते उहाँहरूको फेरि वाद विवाद चलेछ। म तपाईँको चितवनमा कार्यक्रममा जाँदा कुकुरले खुट्टामा टोकेर म बसिरहेको थिएँ, त्यहाँमा पनि डिभोर्स भए पछाडि मेरो फोटो लगाएर यो केटा भनेर उहाँले देखाउनु भएछ। त्यो चाहिँ प्रत्येक दिन
कसलाई देखाउनु भयो? कसलाई?
उहाँ उसमा
त्यहाँ प्रशासनमा गएर जिल्ला प्रहरी कार्यालयमा देखाउनु भएछ उहाँले
कहाँको प्रशासनमा? कहाँ?
धुलीखेलमा।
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 किन देखाइयो, म त्यो चाहिँ चाहन्छु। यदि उहाँलाई भन्नु त्यो
यदि त्यतिखेर मैले त्यति डिभोर्स भइसकेपछि त्यो फोटो देखाएको भए त तपाईँले मलाई कारबाहीको अगाडि बढाउनु पर्थ्यो नि त।
म थिइनँ नि त त्यतिखेर, म
ए सर थिएन, आएपछि त गर्न सक्नुहुन्थ्यो नि त, किन
त्यो
तपाईँ
गर्नु भएन?
किनकि उहाँले यस्तो झुटो नबोल्नुहोस् होइन, भोलि मर्नुपर्छ।
जस्तो झुटो खेती जिन्दगीमा नगर्नु। तपाईँसँग हामीलाई धेरै बोल्नु पनि छैन, हामी यहाँ
यहाँ सुन्नु, उहाँ
मलाई तपाईँहरूको अनुहार
मिडियाबाट जान्छौँ।
कस्तो हुनुहुन्छ भनेदेखि यहाँ सुन्नु, चोरहरू उभिँदाखेरि चोरको खुट्टा काट भन्दा पहिला चोरले जस्तै उहाँ सुरुमै जस्तै मिडियामा देख्नुभयो, उहाँ आफू आउनुभयो आफू सत्य बन्नको लागि।
पनि हेर्नु थिएन, तपाईँहरूको अनुहार पनि हेर्नु थिएन मलाई।
किनकि
सबैभन्दा फटा एकछिन है, म भन्छु है, सबैभन्दा फटा यो संस्थालाई डुबाउने सबैभन्दा संस्थाको बेकामे मान्छे चाहिँ तपाईँको आमा अरे, कतिको सत्य हो?
मिडियामा म आएँ पहिला।
अनि आमा के पोस्टमा हुनुहुन्थ्यो त, के पोस्टमा हुनुहुन्छ आमा संस्थामा डुबाउन कुरा,
ल
केन्द्रीय अध्यक्षको श्रीमती हुनुहुन्थ्यो।
जसको चाहिँ झन् धेरै योगदान छ। कालीमाटी गएर तरकारी उठाएर ल्याउनुहुन्थ्यो, एक एक रुपियाँ डोनेसन पसल पसलमा थाप्दै हिँड्नुहुन्थ्यो।
त्यो त उहाँले पनि बोक्नु भएको छ अरे है।
कहाँबाट बोक्नुभयो हजुरले?
म आफ्नो मम्मीलाई सोद्धा हुन्छ।
त्यो एक दिन जानुभएको थियो कालीमाटी, त्यही कुरा गर्नुभएको होला।
एक दिनको कुरा आयो, भर्खर कहाँबाट जानुभयो?
कहाँ कहाँ जानुभयो त, कहाँ कहाँ जानुभएको थियो त?
ए म्याडम अलिकति आधार पुऱ्याएर त बोल्नु, भर्खर कहाँबाट जानुभयो अरे, अहिले चाहिँ एक दिन जानुभएको थियो अरे।
तपाईँसँग बोलेर सकिँदैन होइन।
यो गरे कुरा के हो के मैले बुझ्न गाह्रो भयो मलाई।
गरेको कुरा तपाईँले होइन, तपाईँ धेरै शिक्षित हुनुहुन्छ, धेरै बाटो भइसकेका मान्छे होइन, हामी नसकौँला बोलेर तपाईँसँग होइन, तर तपाईँले धेरै कुरामा गलत गर्नुभएको छ, तपाईँले मलाई पनि अन्यायमा पार्नु भएको छ होइन।
शिक्षित होइन, भर्खरै तपाईँले केही सेकेन्ड अगाडि
म बोल्नै नपर्ने, बिचमा किन राख्नु
हो अन्यायमा
होइन उहाँ बिचमा किन आएको भन्दाखेरि तपाईँसँग मेरो पहिल्यैबाट उहाँले नाम जोड्नुहुन्थ्यो, जुन फोटो लाइक हाने गरेर तेरो पहिले आज कति फोटो लाइक हान्यो भन्नुहुन्थ्यो मौखिक रूपमा, त्यो सत्य हो होइन, छातीमा हात राखेर बोल्नुहोस्।
भयो मलाई? आज म यसको सबै कुरा म स्पष्टीकरण दिएरै जान्छु, यहाँबाट मिडियाबाट बाहिर जान्छु।
अनि त्यसपछि जस्तै चिनजान भएपछि अब तपाईँलाई मैले आज चिनेँ, तपाईँको भोलि बर्थडे हो भन्ने थाहा पाएर फोटो पोस्ट भएपछि
मिडिया नै सब थोक होइन, यदि हो भने होइन, मिडिया नै सब थोक त होइन नि, मिडिया नै सर्वश्रेष्ठ ठाउँमा त छैन, हो कि होइन?
सुन्नुहोस्, आज यो मिडियाबाट भएर म अर्को मिडियामा पनि जान्छु भोलि, किनकि होइन म तपाईँलाई
हामी जान्छौँ, जाने जाने रेडी छौँ।
जतिवटा मिडियामा गए नि त्यही हो, यहाँ 8-9वटा मिडिया भएर पनि
चाहन्छु अझै पनि संस्थागतले संस्था होइन, यहाँ सुन्नु सर, किनकि संस्थागत हिसाबले जान्छ, समिति छन् अहिले नयाँ गठन होइन।
जान्छ। आजभन्दा 2 वर्ष अगाडि किन गएन?
र मैले यो बाहिर ल्याउन मैले डिभोर्स अगाडि किन गएन, यदि ल्याउन चाहन्थेँ त म यथार्थ सबै ल्याउन चाहन्थेँ, म पहिल्यै मिडिया खोज्दै जान्थेँ होला। मिडियाहरू सहयोगको क्रममा उहाँ पुग्दाखेरि यथार्थ कोठाउँदा मैले यथार्थ जे हो त्यो मैले मौखिक जे तपाईँले गर्नुभएको थियो मैले त्यो भनेको हो। 1 करोड भएर मैले यति नै हो भनेको छैन, गर्नुभयो कि
संस्थाको एकैछिन ल, संस्थाको शाखा अध्यक्ष भएको व्यक्ति जसले चाहिँ आफ्नो विवरण सम्पूर्ण नबुझाइकन उहाँ हिँड्नुभयो, तपाईँहरूको आरोप त्यो होइन?
1 करोड
त्यो संस्थालाई थाहा होला सर,
एकैछिन ल। अब संस्थाले यदि संस्थाको व्यक्तिले त्यस्तो काम गर्यो र नबुझाइकन हिँड्यो भने त्यसको पनि कानुनी उपचार छ। तपाईँहरूले कानुनी उपचार किन खोज्नु भएन?
2 वर्ष अगाडि किन खोज्नु भएन?
त्यो किनकि उहाँको पक्षको
र तपाईँ पनि यसमा उपाध्यक्ष हुनुहुन्छ यो संस्थाको, तपाईँले पनि 4 वर्ष भयो यो संस्था चलाएको, कानुनी उपचार किन खोज्नु भएन?
मैले त उहाँलाई भ्रष्टाचार भने कहिले चाहिँ मैले प्रश्न गरेँ ईश्वर गान्धीले कहिले प्रश्न गरेछ सुरेशजीलाई? अहिले भने मैले मेरो कार्यकाल मैले भनेकै छैन आजको दिन।
भनेपछि उहाँ भ्रष्टाचार हुनुहुन्न थियो तपाईँको नजरमा?
मलाई त एउटा मेरो व्यक्तिगत रूपमा म के भन्न चाहन्छु नि, जो हिजोको दिन उहाँले मिडियामा भाइरल ईश्वर गान्धीहरू गरिदिनु, मेरो परिवारदेखि लिएर मेरो सम्पूर्ण मान्छेले त कस्तो के गर्दैछस् भन्दा आज उहाँले मलाई जुन आरोप लगाउनु भएको छ नि, त्यही आरोप आज मिडियाकै अगाडि म उहाँलाई बिहे गर्छु, ल बिहे गर्छु उहाँलाई, ल म बिहे गर्छु।
भोलि तपाईँको जुन म भोलि अर्को मान्छेसँग बाँधिदिनु पर्ला, अर्को श्रीमती साहब केटी साहब बाँधिदिनु पर्दाखेरि मलाई यो मिडियाले बाहिर निकाल्दाखेरि के हुन्छ, यसको त यस्तो रहेछ, म त त्यत्तिकै मेरो त बदनामी हुने भयो।
तपाईँको परिवारमा को को हुनुहुन्छ?
मेरो कोही पनि छैन परिवारमा, एउटा छोरी छ, छोरी 13 वर्षको छ। सधैँ मलाई सबिनाकै आरोप, सधैँ सबिनाको आरोप किन लगाइन्छ?
तपाईँहरूले 1 करोडदेखि लिएर गाडीसम्मको
श्रीमती कहाँ हुनुहुन्छ?
श्रीमती अर्कोसँग गएर अर्को बच्चा पाइसक्यो,
आरोप लगाउनु भएको छ। एकैछिन है, तपाईँहरूले 1 करोडदेखि लिएर गाडीसम्मको आरोप लगाउनु भएको छ, तर कार्य समितिको उपाध्यक्षले मैले आरोप लगाएको छैन, उहाँले खानु भएको छैन भनिराख्नु भएको छ।
हजुर, किनकि यथार्थ उहाँलाई थाहा छैन, उहाँ 4 वर्ष अगाडि आउनुभएको होइन।
4 वर्ष बसेको व्यक्तिलाई यथार्थ थाहा हुँदैन
हुँदैन, उहाँको कार्यकालमा म छैन।
सुन्नु न, पहिला हिनामिना के भयो त उहाँलाई के थाहा त नि?
होइन? अहिले त खातापाता चेक गर्नुभयो नि तपाईँले, कि चेक गर्नै नसक्ने हुनुहुन्छ तपाईँ?
त्यो उहाँले छोड्दा खातामा जम्मा 2,42,000 रुपियाँ पैसा थियो।
सायद भ्याउनु भएको छैन होला 4 वर्षमा अझै चेक गर्नलाई।
म त्यो चेक गर्नेवालामा छैन, उहाँले जे गरोस् मलाई।
उहाँहरूको कार्यकाल राम्रो छ अहिले,
उहाँ अस्ति भर्खर उहाँकै साथी दिपेशले के भन्नुभयो थाहा छ
सुन्नु न,
जिम्मेवारी के हो त? जिम्मेवारी नै नबुझे जस्तो भयो त तपाईँ।
प्रत्यक्ष रूपमा? होइन, मलाई त म अर्काको म त्यो पुरानो घाउलाई कोट्याउने मलाई म कसरी अगाडि बढ्ने भन्ने मात्रै हो।
होइन, संस्था पारदर्शी छ कि छैन भन्ने चेक गर्ने त तपाईँहरू जिम्मेवारी लिइसकेपछि त हेर्नु पर्यो नि।
अहिले त छ नि त पारदर्शी।
अहिले त तपाईँको छ नि संस्था, तपाईँको अहिले पनि केन्द्रीय अध्यक्ष सखारामजी हुनुहुन्छ, उहाँले हो सबै कुरा उहाँले गरे। उहाँको पालामा उहाँ छिरेर बस्नु भएको थियो, मेरो पालामा त उहाँले त दिए राजीनामा। म त सुरेशको विषयमा मलाई के भन्नु, मलाई यति मेरो व्यक्तिगत लाइफमा उहाँले भोलि म सहयोग उठाउने हिँड्ने क्रममा सबिनासँग जोडेपछि मेरो नातेदारले मलाई के भन्छन् बारम्बार।
बारम्बार हाम्रो नाम बाहिर किन आइरहेको छ जुन यस्तो सर?
आज म मिडियाकै अगाडि भने नि उहाँलाई म स्वीकार्न चाहन्छु, ल यति ल मिडियाले बाहिर फैलाओस्,
ल तपाईँहरूलाई वैवाहिक जीवनको शुभकामना दिन
होइन, तपाईँलाई पनि छ, तपाईँको त
मलाई याद
चाहन्छु होइन।
टिकाटाला भइसकेको छ त्यो केटीसँग होइन?
सुन्नुहोस्, अहिले भन्न आँटेको के हो तपाईँले जुन सबिनालाई यहीँ बिहे गर्छु भन्दै हुनुहुन्छ,
गर्छु म यसले हरेक दिन। अब म भोलिको दिनमा म सहयोग उठाउनु हिँड्दा उहाँलाई साथ लिएर हिँड्दाखेरि मलाई दुनियाँ मिडियाले यसको आन्तरिक सम्बन्ध के छ भनेर सोद्धा मैले के भन्ने? म त बच्चाको भविष्य बनाउन अगाडि तत्पर छु, भोलि पनि उसलाई लिएर हिँड्नुपर्छ
भनेको तपाईँले के भन्न आँटेको? अहिले बिहे गर्छु भन्नुको अर्थ के हो?
होइन, उहाँले बदनाम,
तत्पर। अब मैले भने नि बदनामीमा त अब तपाईँको मेरो
म बदनामी भएँ भनेको कि के हो? उहाँ ताली पड्काइरहनु भएको छ, फेरि
अब उहाँले रियल बिहा गर्छु
उहाँले त
उहाँले बधाई दिँदै हुनुहुन्छ।
भन्नुभएको छ।
सिधै जिम्मा लगाइदिनु भएको नि त पहिल्यै।
जिम्मा त तपाईँको त उहाँले त
किन परिवार निकाल तेरो संस्थाबाट भन्दाखेरि उहाँले मलाई डिभोर्सभन्दा अगाडि उहाँले जस्तै डिभोर्स भएको 1.5 वर्ष भयो, संस्था छोडेको 3 वर्ष भयो, उहाँ निस्किँदा मलाई सँगै लिएर किन निस्किनु भएन त?
किन गर्नु भएन? मिडियामा यो कुरा ईश्वर गान्धीले बोलेको कुरा तपाईँको बाहिर हुनुपर्छ।
यो प्रश्न तपाईँलाई।
माफ गर्नु होला, हजुरको बाले के भन्नुभएको छ भने मेरो छोरीलाई काठमाडौँ राख्नुहुन्छ भनेर मैले तपाईँलाई कन्यादान दिएको हो, गाउँमा गएर मेरो छोरीले दुःख गर्दिनँ भनेर भनेको छ।
अनि त्यो त बिहे भइसकेपछि तपाईँको श्रीमती तपाईँको अधिकार लाग्थ्यो नि त।
आफू पनि त जानु पऱ्यो नि त घरमा गएर, घर गएर बसेको छ, घर गएर बसेको छ।
म जान्छु भनेर कतिचोटि भन्दाखेरि तपाईँले ढुङ्गो माटो खाएर हुन्छ भने हो कि होइन? म गएर बसेको छु घर, किन छैन?
मैले घर गएर बस, म संस्थामै काम गर्छु भनेर भन्दा पनि ऊ घर गएर नबसिदिने
होइन, तपाईँले भन्नु भएन, तपाईँले ढुङ्गो माटो खाएर हुन्न, तँ हिँडेपछि मलाई यहाँ खान पनि दिँदैनन्, यता पनि उता पनि तँ मिलाउँछेस् बुढी, तँ मलाई छोडेर नहिँड भन्नुभयो।
हो नि त।
आफ्नो स्वार्थ पुरा नहुन्जेल जब तपाईँको स्वार्थ पुरा भएपछि मलाई पनि पन्छाउनु भयो।
हो
म त्योभन्दा अगाडि विवाह भएको पनि भन्नुभयो र उहाँको आरोप पनि लगाएर आज यहाँ मिडियासम्म यत्र दुनियाँ मान्छेले हेरेका छन्, उहाँको आरोप लगाएर आज तपाईँले मलाई पन्छाउन खोज्नुभयो उहाँको आरोप लगाएर होइन?
अब त तपाईँ स्वतन्त्र हुनुहुन्छ म्याडम,
होइन, अहिले भन्दा
होइन,
जेसुकै गर्नुहोस्।
त्यतिखेरको कुरा गरेको मैले।
आरोप प्रत्यारोप त तपाईँहरू एकअर्काले लगाइराख्नु भएको छ, त्यसको तथ्य प्रमाणहरू हामीले लगभग लगभग देखिरहेको अवस्था छैन। हामी यहाँ सञ्चार माध्यम जति पनि बसेका छौँ, हामीलाई पनि तपाईँहरूले लगाएको आरोपप्रति त्यति विश्वास लागेको छैन। यसको निर्णय जनताले गर्नेछन् अथवा सम्बन्धित निकायले गर्ला। तर तपाईँहरूले जुन कुरो भनिराख्नु भएको छ नि, जुन कुरो गरिराख्नु भएको छ नि, जुन व्यवहार गरिराख्नु भएको छ, यो दुनियाँ हँसाइराख्नु मात्रै भएको छ क्या अहिलेसम्म।
हजुर, यो दुनियाँ हँसाइ भन्दा पनि सर, किनकि उहाँहरूलाई थाहा होला
सुन्नुहोस्, शङ्काले लङ्का जले भने जस्तो मात्रै देखिराखेको छ यहाँ, होइन?
एकछिन सर, सर अहिले ईश्वरजीले म स्वीकार्छु मिडियाकै अगाडि बिहा गर्छु भन्नुभयो,
गर्छु म अहिले सिन्दुरपोती ल्याएर अहिले हालिदिन्छु मिडियाकै अगाडि, तपाईँकै अगाडि हाल्छु म।
ठिक छ ठिक छ, तपाईँलाई बधाई छ।
तपाईँलाई धेरै भयो, तपाईँले अगायो म खान्छु, ल भयो सक्यो।
यदि मैले ठिक छ ठिक छ, तपाईँले खानु होला,
यदि तपाईँले जति सुख
होइन,
तपाईँले
दिनुभएको थियो नि, म एक छाक खाएर ल
बारम्बार विदेश हुँदादेखिबाटको आरोप
ठिक छ म्याडम एकछिन,
म राख्छु।
सधैँ आउँदा मान्छेको
यदि
तपाईँ पनि स्वीकार गर्नुहुन्छ उहाँलाई?
बेइज्जत हुन्छ नि। स्वीकार भन्दा पनि सर मलाई उहाँले पहिल्यैदेखिबाट यो तेरो पोइ हो, यो तेरो पोइ आउँदैछ, तँलाई बर्थडे विस गर्यो, यो तेरो पोइ नै हो, तँ उहीसँग बिहे गर भनेर दुनियाँ दिवाना मलाई फोटो लाइकको कारणमा उहाँले मलाई धेरै टर्चर दिनुहुन्थ्यो होइन।
होइन,
यो स्वीकार छु छैन भन्दा पनि बाध्य उहाँले मलाई गराउनु भएको छ। उहाँले सुन्नुहोस् होइन, बोल्न दिनुहोस् मलाई।
बाध्यताले कसैले पनि वैवाहिक जीवनमा बाँधिन्न।
उहाँले जस्तै जुन आरोप मलाई लगाउनु भएको थियो नि फोटोको विषय लिएर, जुन एउटा फेसबुकमा फोटो लागेको
यदि मेरो
होइन, त्यस्तो आरोप आउने फोटोहरू चाहिँ किन सार्वजनिक गर्नु
भन्ने विषय, सुन्नुहोस् न,
सर
एउटा पारिवारिक
त्यस्तो आरोप
म
जीवनमा?
लगाउने फोटो थिएन नि त, अफिसियल फोटोहरू पनि थियो होइन त्यसमा।
बोलौँ एकछिन म बोलौँ।
तपाईँले किन गर्नु, उहाँले किन गर्नु? जब बुढाबुढी हुनुहुन्छ सँगै साथमा,
आज भन्नुभयो त
यस्तो हो सर,
तपाईँहरूले त्यो चाहिँ जुन कुरोले चाहिँ शङ्का उत्पन्न हुन्छ त्यो चिज चाहिँ किन बाहिर ल्याउनु?
त्यो चिज उहाँ गलत हुन्थ्यो, मलाई पनि गलत देख्नुभयो
भन्नाले केही न केही त थियो, पक्कै पनि बाँकी राखेको थियो पछाडि।
नथेको भए नभएको भए उहाँले अहिले स्वीकार्छु भन्नुहुन्थेन, नभएको भए उहाँहरूले फोटो हाल्नुहुन्थेन।
होइन? होइन, फोटो हाल्नु कुनै ठुलो कुरा होइन, म उहाँ सरहरूसँग पनि खिचेर हाल्न सक्छु होइन।
भयो त मैले भनिहालेँ नि, तपाईँलाई धेरै भयो, तपाईँले अगाउनु भयो, मैले लिन्छु, सक्यो।
ईश्वर सर, त्यो तपाईँको मात्र
मलाई धेरै बोल्नु पनि छैन।
तिम्रो इच्छा कुरो अब हो। मिडियामा मैले यही भन्छु, तिमीलाई के छ, भोलि ईश्वर गान्धारीको नाममा काम गर्ने हिँड्दा ईश्वर गान्धारी बदनामी हुन चाहन्न। मेरो पनि आफ्नो माइती मामा हो दाजुभाइ होला, मेरो आफन्तहरू मामा मामाली होला, मलाई के भन्छ यो मिडियाले हेर्दै जाँदा मलाई हिजो मात्रै 100 जनाको फोन आयो मेरो परिवारबाट, के छ त्यो सम्बन्ध?
यस्तो हो, जस्तै उहाँले जुन आरोप लाउँदाखेरि उहाँले पनौती चौकीमा निवेदन हाल्नु भएको थियो, त्यतिखेर
जति आरोप लाउनु भयो नि मैले तपाईँको
ए मैले आरोप लगाएको रहेछु, यो फोटो सत्यता निस्केन अहिले, यो फोटो सत्यता निस्केन, मैले अहिले देखाउँदै गएको फोटो
हाम्रो डिभोर्स भएको थिएन। होइन यो त
भयो त, म भने सत्य तपाईँलाई छ नि, मैले भनिहालेँ नि तपाईँ
तपाईँलाई त्यो बाध्यात्मक हिसाबमा व्यङ्ग्यात्मक हिसाबमा भन्दै हुनुहुन्छ अहिले बिहे गर्छु अहिले स्वीकार्छु भनेर, कि त्यो वास्तवमा तपाईँको भित्री मनदेखि भनेको हो?
भित्री मनदेखि, किनभने मलाई काम गर्न नि गाह्रो हुन्छ भोलि, किनभने
हो। अनि यो आरोप थियो त, यो आरोप थियो, यति कुरा गर्दा यो फोटो आरोप थियो।
ए बाबा तपाईँ
होइन आरोप, यो डिभोर्स पछाडिको फोटो हो।
सुन्नु न, यो पारिवारिक सल्लाह गर्ने त्यो
यो डिभोर्स
म्याडम भर्खर 3
भोलिको दिनमा त्यो हामी यहाँ अगाडि अहिले
प्रोसेसमा थियो हाम्रो।
महिना अगाडि भन्नुभएको छ,
पञ्चेबाजा खोज्न सक्दैनौँ।
यसै
डिभोर्स हुनुभन्दा 3 महिना
सुन्नुहोस् है,
उसै छुट्नी त थियौँ नि, हामी छुट्नीमा
अगाडि भन्नु।
मिडियाले अहिले तपाईँलाई पञ्चेबाजा खोज्दैन।
थियौँ।
तपाईँहरूको आरोप के हो भने शङ्का अर्को जुन कुन चाहिँ सुनार म्याडम हुनुहुन्छ त्यो नाम नभनौँ होइन, उहाँलाई हाम्रो सुरेशमाथि उहाँलाई तपाईँले शङ्का गर्नुभयो होइन, उहाँ गान्धारी सरमाथि उहाँले शङ्का गर्नुभयो होइन।
शङ्का होइन, मैले भेटेकै घुमेकै जम्मै देखेको हो त। हजुर
त्यो हिसाबमा दुइटैको के छ भने फलानु केटीसँग हिँडिस् त भन्ने एउटाले, अर्को फलानु केटासँग हिँडिस् त भनेर तपाईँहरू दुइटैले शङ्काले लङ्का जलाएको स्थिति देखिन्छ होइन। त्यो हिसाबमा यो धेरै 4 घन्टा 5 घन्टा लम्बाएर काम छैन, काम छैन।
यसलाई तनतन गराएर काम पनि छैन। अब निचोडमा जाउँ कि अब
तपाईँहरू सुन्नुहोस्, भोलि को को बिहे गर्ने डिभोर्समा कानुनी हिसाबमा तपाईँहरू राफसाफ हुनुभएको रहेछ आनन्द होइन, आफ्नो हिसाबले व्यवहार अर्को गर्न सक्नुहुन्छ। यो अहिले चाहिँ तपाईँहरूले के गर्नुभयो भने संस्थाको विषयमा सहयोग लिएर कोही मान्छे त्यहाँ अभियन्ताहरू पुगिसक्दाखेरि संस्थाको A to Z खोतल्ने क्रममा सुरेश सर आउनुभयो। उहाँ आइसकेपछि उहाँको कहानी तपाईँले सबै बताउनु भयो, पूर्व श्रीमान भएको हिसाबले यस्तो यस्तो भयो भनेर भन्नुभयो। त्यो तपाईँले भनेको कुरामा उहाँ असन्तुष्टि भएर उहाँ आएर आफ्नो कुरा राखिसक्नु भएको छ। त्यो हिसाबमा अब यति बोलिसकेपछि आम जनताले आफैले फैसला गर्नुहुन्छ, योभन्दा बढी हामीले प्रचार गर्नुको आवश्यकता छैन है। त्यो हिसाबमा अबको निचोडतिर हामी जाउँ, निकै समय पनि भइसकेको छ।
अब निचोड भयो, म बोल्छु।
सुन्नुहोस्,
निचोड भनेको के त? आरोप प्रत्यारोप अब
निचोड भयो, ल निचोडमा जाउँ होइन।
अब सुन्नुहोस्,
नलगाउने भन्ने पक्ष कि
उहाँ यति सत्य हुनुहुँदो रहेछ त, ऊ
अब
हो
झुटो हुनुहुन्न त। यो एउटा फोटो म तपाईँलाई देखाउँछु होइन।
हो, एकले अर्कालाई आरोप लगाउनु भयो होइन।
होइन आरोप प्रत्यारोप उहाँ सत्य हुनुहुन्छ, उहाँले कसैको नाममा केही उठाएको छैन भन्नुहुन्छ। यो पनौतीकी केटी हो, यो केटी पनौतीकी हो, यो केटी त्यहाँ पनौतीको भनौँ न, उसको घर जग्गा त्यहीँको बासिन्दा केटी हो।
मिडियामा देखाउँछ,
यहाँ पढ्नुहोस् तपाईँहरूले, इङ्ग्लिसमा लेखाएको छ के भनेर, सुरेशको नाम पनि खुल्याएको छ र हन्सको नाम पनि खुल्याएको छ। यो केटीलाई गरिब, धनी केटीलाई गरिब भनेर किन डोनेसन उठाएर पढाइएको छ र हाम्रो संस्थामा जसले स्पोन्सर गरिरहेको छ हाम्रो बच्चाहरूबाट डोनेसन खोसेर यो केटीलाई किन डोनेसन भइरहेको? यो केटी धनी बाउको छोरछोरी हो, पनौतीकी।
यो सुन्नु न, कहिलेको कुरा हो यो?
यो अहिले
धनी बाबुको
त्यहीँ हेर्नु
हेर्नु न, यहाँ डेट हेर्नुहोस् न कहिलेको रहेछ,
उहाँ अध्यक्ष हुँदाको कुरा हो।
यो
छोडिसके पछाडि
उहाँले सिफारिस गरेको कुरा हो यो।
प्रश्न पार्नु सुरेशजी तपाईँ।
छोडिसकेपछि माफ गर्नुभयो।
हेर्नुहोस् न, यो
उहाँको बाले के काम गर्नुहुन्छ?
के गर्नु, आफ्नै घर जग्गा छ, भैँसी पाल्नुहुन्छ,
भैँसी पाल्ने, दुध बेच्ने मान्छे धनी हुन्छ?
किन हुँदैन धनी? लिटरकै 100 रुपियाँ पर्छ, त्यत्रो जग्गा जमिन छ, के पनि नभएको रोडका मान्छे त होइनन् नि।
सुन्नु न, उहाँलाई संस्थाबाट हेल्प गरेको चाहिँ तपाईँहरूको डिभोर्स अगाडि होइन?
संस्थाबाट होइन, यो पछि हो, 1 वर्ष भयो।
यो उहाँको सिफारिसमा जस्तै भनौँ न, उहाँलाई ढाँटेर धनीलाई गरिब भनेर विदेशीबाट विदेशीको पैसा उठाइरहेको छ भनेदेखि यस्तो गलत कामहरू उहाँले कति गर्नुभएको छ त्यो उहाँलाई थाहा होला। तर किनकि हामीले यस्तो प्रमाण पाएपछि सुरेशको पनि नाम खुलेको, तपाईँहरू यहाँ पढ्नुहोस् यो के लेखाएको छ। अब यो केटी भनेको हामीले चिनेको 9 वर्षदेखि चिनेको केटी हो। त्यो पनौती बजारमै उसको मामा घर छ, उसको मामा घरको हजुरबाउको नाम भरत तिमल सिन्हा हो। यो केटी जस्तै पनौतीको धनी छोरी, उहाँले गरिब भनेर विदेशीहरूसँग सहयोग उठाइरहनु भएको छ यो केटीको लागि, अहिले पनि पढिरहेको
अहिले पनि उठाउनु भएको छ।
म भने उहाँले 9 वर्षदेखि चिनेको भन्नुभयो, तपाईँ पनौती सर कति वर्ष भयो?
छ। हेर्नुहोस् न, 9 वर्ष त भयो नि पनौती सर, यता आएको कति भयो? भर्खर 1-1.5 महिना त भयो नि यता आएको।
पनौती सर 9 वर्ष भयो।
2 वर्ष संस्था बुढा नीलकण्ठमा, 9 वर्ष उता,
काठमाडौँ थियो यहाँ भर्खर तपाईँले चिनेको 9 वर्ष भन्नुभयो।
त्यही त। अनि 11 वर्ष भन अहिले संस्था खोलेको,
तपाईँ पनौती सर, तपाईँ पनौती गएपछि चिने हो तपाईँले होइन?
त्यही त 9 वर्ष त भयो नि।
तपाईँ पनौती सर कति वर्ष भयो?
9 वर्ष, 5 वर्ष भण्डारी गाउँ बस्यो, अनि त्यसपछि 4 वर्ष माथि बस्यो।
कति सालमा सर्नुभयो? कति वर्ष बस्नुभयो?
कति वर्ष भयो त? दुईवटा घरमा हामी
9 वर्ष भयो पनौती, 9 वर्ष भयो पनौती सर।
सुन्नु न, यो हरेक दिन कुन होटलमा कति चिया खाइयो कुन डेट भनेर यहाँ नसोधौँ कि अहिले छोडिदिउँ होइन।
होइन सर, होइन एउटा होइन सर, यो पनि तपाईँहरूले खिचेर होइन, मैले के भन्न चाहेको भने मेरो सिधा हिसाबले चाहिँ यो केटी धनी हो, यसको पढ्ने हैसियत छ।
अब यो हजुर सुन्नु न, यो केटी चाहिँ ह्याप्पी चिल्ड्रेन होम अन्तर्गत हेल्प भएको हो कि के भनेको मैले बुझिनँ। उहाँको छुट्टै संस्था छ कि उहाँ राजीनामा दिइसकेपछि उहाँले कसरी हेल्प गर्नुभयो कि डोनर स्पोन्सर खोजिदिनु
यो केटीलाई चाहिँ उहाँले
9 वर्षदेखि यदि हेल्प गरेको भने त्यतिखेर तपाईँहरू
भयो कि
होइन 9 वर्षदेखिको होइन, 9 वर्षदेखिको होइन, यो संस्था
पनि उठिनुहुन्छ।
9 वर्षपछि होइन कि यो कुरा आउनु जरुरी नै छैन।
छोडिसके पछाडिको हो।
1 वर्ष भयो मैले नानीलाई सहयोग गरेको।
होइन मैले सत्य तथ्य कस्तो भनेदेखि
उसले मेडिकल पढ्छु भन्यो, त्यो ल्याब स्टेसन ल्याब हो, अनि उहाँको टाउको दुखे किन भयो त?
अहिले 1 वर्षदेखि सहयोग गर्दै हुन्छ तपाईँले।
मैले सहयोग गर्छु भने अरूलाई।
धनीलाई किन गरिब भनेर यो सत्य ठाउँमा जाओस् न, यो विदेशीको
त्यो तपाईँको होइन,
तपाईँको संस्थाको नाम बेचेर उहाँले सहयोग गरिराख्नु भएको छ यसमा।
पैसा संस्थाको पनि यहाँ नाम बेचेर जस्तै यो फोटोहरू अपलोड भइरहेछ होइन, यो फोटोहरू अझै पनि अपलोड भएको
कुन संस्थाको नाम
सबै संस्थाकै बच्चाहरू
उसमा छ, प्रताप राईको पनि।
भनेपछि हो सर, तपाईँ ह्याप्पी चिल्ड्रेन होमको नाममा चाहिँ संस्थाको नाम दिँदै
यसमा गएर हेर्नुहोस् तपाईँहरूले,
यो वेबसाइट हेर्नु न,
त्यो केटीलाई गरिबको फ्यामिली भनेर हेल्प गर्नुभएको?
यसमा वेबसाइट हेर्नुहोस्, यो वेबसाइट हेर्नुहोस् होइन, यो वेबसाइटहरू हेर्नुहोस् खोलेर, हाम्रो संस्थाको नाम भेट्नुहुन्छ कि भेट्नुहुन्न म यो जान्न
त्यहाँ छ
म पनि बेकुफ छैन।
चाहन्छु।
धनी मान्छेलाई पढाउनु पर्छ भन्ने मेरो पनि मान्यता होइन।
जो मान्छेले अन्याय परेको छ, जो असहाय छ, जो गरिब छ, मैले त बाबुआमा छ त आमाले अर्काको धान काट्ने काम गर्छ, बाबुले दुध बेचेर आफ्नो जीवन निर्वाह
उसको बाबुआमा छ, सबैजना छ, उसको आफ्नै कति रोपनी जग्गा छ त्यहाँ।
एकछिन, तपाईँहरूको आन्तरिक विवादले यदि त्यो बच्चा साँच्चै नै पढ्दैछ, उसले उच्च शिक्षा हासिल गर्दैछ भने तपाईँहरूको विवादले गर्दाखेरि त्यो बच्चालाई असर नपरोस्,
गरिरहेको छ भने ल्याब टेक्निसियन पढ्दैछ,
भविष्य केही नहोस्।
यो कुरालाई विचार गर्नु होला
अनि डाहा चाहिँ किन भएको?
यस्तो हो सर, डाहा कुरा
कृपया,
कसैको
भन,
होइन?
मान्छे राम्रो कलेज पढ्छ भने
गरिबले सहयोग पाउनु पर्यो, धनीलाई किन गरिब भनेर उल्लेख
यदि
भन्नु न, अझै पनि भन्नु, मेरो बोरा, मेरो संस्थामा 50 बोरा चामल ल्याइदियो भन्नु, 1 घन्टाभित्रमा पुऱ्याइदिन्छु।
गर्नुभयो त? मलाई चाहिँदैन, हाम्रो बच्चा इनफ छन्।
चाहिँदैन तपाईँको, तपाईँ आउनु कुन चाहिँ संस्थालाई म दिन्छु चामल, आउनु मसँग छ चामल।
तपाईँको सत्य तथ्य बाहिर ल्याउनको लागि हामीले मिडिया गरेर बच्चा खानु
चामल छ त किन रोडमा
कसले
नपाएर होइन,
माग्दै हिँड्नुहुन्छ त?
माग्यो रोटा? के देखाएको छ?
तपाईँको ठगे त छैन नि त,
100 ग्रुपले अस्ति 5 बोरा चामल किन लैदियो?
गऱ्यो 5 वर्ष मेरो त अब लकडाउन छ फेरि पनि हुन्छ भनेर तपाईँ जस्तो
हावा कुरा गर्ने।
ठगेर चोरेर त होइन नि, विदेशीसँग लुटेर
हामी म ठगसग केही भन्दिनँ।
होइन, भन्न
त होइन नि, हरेक प्रमाण देखाएर
तपाईँले जुन तरिकाले गर्नुभयो मलाई त्यसलाई सरकार विषय भन्नु
तपाईँहरूले कहिले पनि तपाईँहरूले आफ्नो पैसा हालेर गर्नु भएन, पक्कै पनि पैसाकै विवादकै कारणले गर्दा तपाईँहरू टुक्रिनु भएको हो।
भएन।
त्यो एउटा आम जनताले बुझ्दाखेरि हेर्नुहोस्, यहाँ सुन्नुहोस् है, केटी मात्रै होइन, होइन
होइन। केटीको कारणले टुक्रे हो सर, किनकि पैसाको कारणले नभन्नुहोस्, हामीले पैसा मागे नि होइन उसँग होइन,
पैसा भन्ने भएको भए 1 करोड हिँडामिना गरेर किन भन्नुभयो त?
संस्थाको गऱ्यो होला भनेको हो मैले।
अब यति याद राख्नु कि दसैँको बिदापछि म मानहानीको उजुरी हाल्दैछु, मानहानीको
हाल्नुहोस्
जति जे हाल्नुहोस् मतलब मलाई,
कारबाहीमा हाल्दैछु म तपाईँलाई।
हाल्नु, जे जे हाले नै हाल्नु,
हामीले मिडिया पनि छन्, हामी पनि छौँ।
मान्छेलाई बिना प्रमाण कसैलाई पनि आरोप लाउन पाइँदैन।
जे हामी अरू मिडियामा पनि जान्छौँ होइन, हामी अरू मिडियामा पनि जान्छौँ, मानहानीको मुद्दा हाल्नुहोस् प्रक्रिया पुऱ्याएर।
तर सुरेशजीले तपाईँले संस्था छोडिसके पछाडि पनि त्यही संस्थाको नाममा चाहिँ तपाईँले उठाउनु भएको छ, सहयोग गर्नुभएको छ कि छैन भन्नु
त्यो विदेशीहरूले उठाएका छन्,
विदेशीले
भन्नाले तपाईँले त्यही ह्याप्पी भन्नाले त्यही संस्था छोडिसके
उनीहरूले उठाएका हाम्रो
त्यो नाम त
पनि त्यही
संस्थाको
लिनुभएको
संस्थाको नामबाट पैसा
नाम छ,
छैन छैन छैन
यसको
उठाइरहनु भएको छ तपाईँ?
छैन
यथार्थ के हो भने म भनिदिन्छु। पहिला जसले जुन विदेशीहरू यो बच्चाहरूलाई सहयोग गरेको थियो नि, पहिला त्यो विदेशीले ह्याप्पी चिल्ड्रेन होमलाई सहयोग गर्थ्यो, अहिले चाहिँ उहाँलाई सहयोग गर्नुभएछ।
5 वर्षदेखि गर्दै आएको हो,
यसमा मलाई यो देखाए मात्रै हो, यो केटीको हो, पनौतीको त्यो रिताको को पर्छ म चिन्दिनँ होइन।
त्यो सहयोग गर्ने व्यक्तिले जसलाई पनि सहयोग गर्न पाउँछ
सहयोग
पायो।
तर सही ठाउँमा होस् न त
पाउँछ मैले
उहाँहरूको टाउको दुख्यो किन?
सहयोग, किन गलत ठाउँमा गएको छ त?
होइन,
होइन, सही
उनीहरूको टाउको
सहयोग आफ्नो तर्फबाट
गलत त्यो छुट्याउने असल ठाउँ भयो।
दुखाइ चाहिँ किन?
यस्तो छ क्या,
उहाँको टाउको दुखाइ चाहिँ किन?
तपाईँलाई सम्पन्न भएको
हामीलाई एउटा शङ्का आशंका कस्तो भने अझै पनि बच्चाहरूको फोटो बाहिर बाहिर फालिएको छ कि फेरि उठाएर, त्यो शङ्का त हुन्छ नि त, मलाई शङ्का त गर्न पाइयो नि त सर।
हरू अपलोड गरेर फेरि पनि पैसा उठाइरहेका छन्, किनकि हाम्रो नाम भेटेको छ कि यो वेबसाइटमा तपाईँहरू पनि गएर हेर्नुहोस् न, हाम्रो संस्थाको नाम खोलेको
शङ्का हुन्छ, शङ्का हुन्छ।
तपाईँलाई त मैले यथार्थ रूपमा मैले न सुरेशले ठगेर गएको भनेको छु, न मैले तपाईँलाई आरोप लगाएको छु, लगाएको छैन।
छ छैन यो वेबसाइटमा।
आरोप लाउनु भएको छैन, तर तपाईँले सँगै बस्ने मान्छेले मलाई किन आरोप लाउँछ त?
उसले
मलाई त विगत कुरा थाहा छैन, किनकि 8-8 वर्षमा तपाईँको श्रीमती थिएँ नि त।
कस्तो संस्थामा आएको 4 वर्ष भइसक्यो, विगत थाहा हुँदैन, तिमीहरूको पट मन पेट सबै मिलिसकेपछि थाहा हुँदैन।
उहाँहरूले चाहनु भएन, उहाँहरूले केही पनि चाहनु भएन, उहाँहरूले संस्था आधिकारिक होइन, उहाँहरूले चाहनु भएन, त्यो संस्थाको कुरा रह्यो।
किन मैले गलत गरेको भए त किन कारबाही गर्नु भएन त्यतिखेर? किन मैले गलत गरेको भए कसले चाहँदैन कारबाही गर्नलाई?
उहाँहरू अहिले संस्था आधिकारिक
सुरेशजी भन्नुहोस् है,
ए सरहरू,
मेरो मिडियामा यत्रो
अनि उहाँहरूको धारणा के भयो भने अब तपाईँ छोडिसक्नु भयो होइन,
अब यो कसरी टुङ्ग्याउने टुङ्ग्याउनुहोस् है, मलाई आएन अहिले,
3 वर्ष भइसक्यो।
किन खोताल्नु नचाहिँदो कुराहरू?
छोडिसक्नु भयो, अझ पनि हाम्रो संस्थाबाट तपाईँले पैसा उठाएर नखानुहोस् भन्न खोज्नु भएको।
मलाई आएन यार।
ल
प्रमाण ल्याउनु नि त, खाएको भए प्रमाण ल्याउनु। उहाँको संस्था नाम बेचेर पैसा खाएको भए प्रमाण ल्याउनुहोस्। राति राति दुःख पाएर काठमाडौँ आएको छु, म फर्किन काठमाडौँ।
उहाँको नाम उल्लेख भएको छ, यो उल्लेख नाम भएको छ, नाम पढ्नुहोस्। सुरेशले र हन्से क्यालरको रोबरमा चाहिँ यो केटीलाई पढाएको छ, त्यसमा योहरू जोड देखा है।
यो तपाईँहरूले एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई गरेर सबैलाई एकले अर्कालाई मुछिराख्नु भएको छ। मुछ्ने क्रममा हामीले देखेको चाहिँ आर्थिक र चाहिँ केटा र केटी सँग एकले अर्कालाई लागेको जस्तो देखियो, तर यहाँ भित्री यथार्थ कुरो बताइदिनुहोस् त के हो।
आरोप प्रत्यारोप
ल,
भित्री यथार्थ कुरा अब मौखिक हो। उहाँ र म अब त्यतिखेर 8 वर्षसम्म मन मिलुन्जेल उहाँले यथार्थ कुराहरू पनि भन्नुहुन्थ्यो।
मन मिलुन्जेल सबै कुरो मिल्यो, नमिलेपछि अब सबै आरोप आयो नि त।
आरोप आयो, आरोप नभए 1 करोडको प्रमाण ल्याउनु न म्याडम, म तपाईँलाई
जस्तै आरोप होइन, जस्तै उहाँले त मलाई कुरा लाउनु
ल ठिक छ,
बिन्ती गर्छु।
त्यो प्रमाण भइदियो भए त म गइहाल्थेँ नि भने उसमा पुलिसमा।
बिना प्रमाण किन मलाई आरोप लाउनु भयो त?
मिडियाहरू उहाँ खोज्दै जानुभयो, कसरी लिएर गएको हुँदै हो, विदेशी लैहाल्यो, गाडी लैहाल्यो, संस्था डुबाइहाल्यो पहिला।
बिना प्रमाण मलाई किन आरोप लाउनु भयो? आरोप लाउनु पाइन्छ? त्यसरी पाइँदैन, त्यसरी पाइँदैन।
मेरो केही कुरा नराख्ने, म के भनौँ, मेरो पनि कुरा राख्नु पऱ्यो नि सर।
मिडियामा आइसकेपछि 1 करोडको आरोप लाउनु भएको छ, त्यसको प्रमाण चाहिन्छ मलाई।
तपाईँको त्यो घर कसरी बन्यो भने के विदेशीले कुन आधारले दियो त नि?
विदेशीले दियो मलाई, मेरो कामप्रति खुसी भएर दियो, मेरो
जसले दियोस्
तपाईँको के थियो सेलरी?
कामप्रति खुसी भएर दियो।
तपाईँको रहेछ त्यसै मलाई कानुन हिसाबले मलाई किन भाग लागेन त? विदेशीले दिएको रहेछ त तपाईँको, विदेशीले तपाईँलाई दिएको रहेछ त मलाई किन दिनु भयो त तपाईँले?
कस्तो कानुन रूपमा सबै कुरा मैले किन
रहेछ तपाईँको
तपाईँ अब फेरि आफ्नो डिभोर्सको अंश खोज्दै हुनुहुन्छ हो?
पाइनँ भनेपछि
डिभोर्स अंश खोज्दै भन्दा पनि उहाँ जुन भन्यो मेरो केही पनि छैन भनेर जुन
होइन, उहाँले कानुन रूपमा भन्नु मैले किन पाइनँ त?
सर सुन्नुहोस् है, यो सुन्नु, अब धेरै मिडिया अब यो धेरै नगरौँ, स्टप गरौँ र वास्तवमा तपाईँहरूलाई चित्त बुझाइ चरित्र हत्या यताउति छ भने एकले अर्कालाई मुद्दा हाल्ने कि मामिला के गर्ने हो, फेरि जानुहोस् आफ्नो ठाउँमा छ
अब भन्नुहोस्,
म चाहिँ अदालतमा जान्छु जान्छु।
कानुनी बाटो होइन, जेसुकै गर्नुहोस् त्यो आफ्नो ठाउँमा।
जानु।
हाम्रो सुझाव केही रहन्, जानुहोस् पनि भन्दैनौँ, नजानुहोस् पनि भन्दैनौँ होइन। हाम्रो धर्म के हो भने एक पक्षीय कुरा सुन्नुहुन्न भन्ने एङ्गलले दुवै पक्षलाई राखेर कुरा राखेको हो। अझ उहाँको पनि नाम जोडिएकाले उहाँलाई पनि राखेको हो।
हजुर,
बाँकी कदम तपाईँहरूले चाल्नुहोस् होइन। अब यो विषयमा अब धेरै तपाईँहरूको यो हरेक दिनको कहानी हामी सुन्न सक्दैनौँ। अन्तिममा निचोड निकालौँ। अब तपाईँहरूको खास अन्तिम निचोड के छ त आजको?
के बार अथवा
ल आज के हो,
म तपाईँहरूलाई
के
के हो?
के
चाहनुहुन्छ तपाईँ?
म के भन्न चाहन्छु भने उहाँहरूको वाद विवाद आफ्नो ठाउँमा छ। मैले भने नि अब तपाईँको म संस्थाको काम गर्दा गर्दाको रूपमा अब मलाई जोडियो, मैले त मिडियाको अगाडि भनिसकेँ होइन। भोलि त म त यसै बदनामी भइ नै सकेँ है, त्यो बदनामी भयो भोलि म कुनै ठाउँमा सहयोग उठाउनु जाँदा यो त यस्तो हो भनेर मलाई अन्य मान्छेले आरोप लगाउँदा एउटा मेरो पनि इज्जत हुन्छ, मेरो पनि आफ्नो ठाउँमा इज्जत होला। त्यसले गर्दाखेरि होइन उहाँले भन्नु यस्तो सबै कुरा प्रमाण देखाउनु, हरेक दिन तपाईँले उहाँलाई दोषै लाउनु भयो, चक्रपथ चौकीमा गएर सिधै म केन्द्रलाई हालिदिन्छु भन्नुभयो, त्यो पनि उहाँको इच्छाले जे भन्नुभयो त्यसमा मलाई कुनै आपत्तिको कुरा भएन। आजको दिन म मिडियामा के बोल्न चाहन्छु भने भोलि म सहयोग उठाउने क्रममा फेरि आरोप प्रत्यारोप लाग्छ भनेर भोलि त मैले फेरि पुनर्रूपमा उहाँलाई त संस्थाको विषयमा, किनभने एउटा हाम्रो नेपालमा के छ भने म एउटा सिङ्गल हिँड्दाखेरि म सहयोग उठाउन हिँड्दाखेरि मलाई प्रत्यारोप लाग्यो भने मैले उहाँलाई लिएर हिँड्नुको कारण के भने
भनेपछि आजदेखि यो विषयलाई टुङ्ग्याउन चाहनुहुन्छ तपाईँ, यो कुरो नउठोस् भन्ने चाहनुहुन्छ।
म यो कुरो नउठोस् र भोलि मिडियाका जति
त्यसको लागि त तपाईँहरू दुईजनाले पहल गर्नुपर्छ, अरू कसले गर्छ र?
हामी दुईजना मैले भनिहालेँ नि।
हामी दुईजना, तपाईँहरू दुईजना भन्नाले
ईश्वर सर म बोलेँ,
तपाईँहरू दुई पक्षले नै गर्नुपर्ने
उपरान्त म अर्को कुरा के गर्छु भने सुरेशजी
होइन, उहाँले जुन भन्नुभयो मानहानीको मुद्दा हाल्छु भन्नुभएको होइन, उहाँले हाल्नु होइन मलाई होला होला त्यो भयो भन्नुभयो होइन, चलित अन्यायमा पर्नुभयो।
एकछिन म तपाईँले कुरा गर्नुभयो, म माथि त चरित्र हत्या भयो नि त, म माथि त चरित्र हत्या भयो नि, म अन्यायमा परेँ नि त, किन डिभोर्स भएको 2 वर्षपछि मलाई आरोप लाउनु भयो त?
भोलि यहाँ म आन्दोलन गर्न पनि म तयार छु, मेरो संस्थाको बच्चा नै म ल्याउँछु। विदेशीले के के कुरा गरेको छ होइन भने जुन उहाँले मलाई भन्नुभएको नि त, जुन चरित्र हत्यामा हाल्छु अरे, मैले के चरित्र
घरभित्रको कुरालाई आन्दोलनमा ल्याउने
होइन, त्यो त
हत्या गरेँ त
किन
उहाँको
उहाँलाई?
आरोप लाउनु भयो किन? त्यो चरित्र हत्या होइन?
मैले के आरोप लगाएँ त तपाईँलाई?
1 करोड लगेर गयो संस्थाबाट, 50-60 लाखको गाडी चढाइन, त्यो आरोप होइन म माथि?
मैले यति गरेँ नै भनेको छु, यति भयो होला हिनामिना भनेको हो कि होइन?
भनेपछि तपाईँले भनिराख्दा पनि अहिले फेरि तपाईँ आफैले स्वीकार गर्नुभयो उहाँले चाहिँ गर्नुभएको छैन, 1 करोड भ्रष्टाचार गर्नुभएको छैन,
होइन, उहाँले लानु भएको छ संस्थाबाट, नलगएको म भन्दिनँ, उहाँको सिधै देखिन्छ, विदेशी पनि लगेको हो, गाडी पनि लगेको, त्यो स्पोन्सर संस्थालाई आएको हो होइन, सबै उहाँले लगेको त हो
लानु चाहिँ भएको हो तर लगेको छु चाहिँ भन्दिनँ भन्नुभएको हो।
होइन, लगेको हो भन्दैछु म।
तर मसँग प्रमाण पनि छैन भन्नुभएको छ।
अनि
प्रमाण त अब कसरी भयो त नि, तपाईँ 8-8 वर्ष बस्नुभयो,
होइन, के प्रमाण होइन, कागज रसिद नै हुनुपर्ने हुन्छ भन्ने होइन, कतिपय कुरामा आधार पनि जुत्छन् क्या, यताबाट गल्ती गरेको छन् उताबाट ठोकिँदाखेरि त्यो गल्ती देखिन्छ, त्यो कागजै चाहिन्छ भन्ने पनि हुँदैन, कुनै पनि ठोकिने आधारहरू छन् त्यस्तो
उहाँको स्वार्थ पुरा नहुन्जेल मसँग सम्बन्धमा बस्नुभयो। जब उहाँको स्वार्थ पुरा भयो मलाई पनि छोड्नुभयो, संस्था पनि छोड्नुभयो, आफू पन्छिनु भयो उहाँको आरोप लगाएर उहाँले मलाई।
आरोप थिएन म्याडम, अहिले आएर
सिधै त्यही नै हो,
होइन थियो सर,
प्रमाणित भयो।
प्रमाणित होइन,
अब एउटा
आरोप थियो सर।
होइन।
कुरा म अन्तिममा म एउटा कुरा बोल्छु,
एउटा कुरा मैले थोरै जोड्न चाहेँ एउटा कुरा तपाईँलाई, यदि उहाँको स्वार्थ पुरा भएर उहाँले तपाईँलाई छोडेको भए अहिले बच्चाको खर्च गरेको जुन रसिदहरू देखाउनु भएको छ त्यो गलत हो?
त्यो त सही हो सर। मैले त्यहाँ भनेको छु बच्चालाई हेरिरहनु भएको छ भनेको छु।
सही हो भने त उहाँले आफ्नो जिम्मेवारी निभाएको देखिन्छ क्या यहाँ।
मेरो स्वार्थ के थियो?
उहाँले मात्र श्रीमती फेर्न चाहनु भएको हो नि त, बच्चा त उहाँको हो नि त। यो केटीको लागि पो मलाई यसो नचाहिँदो आरोप लगाएर उहाँले छोड्नु भयो। जस्तै मैले पनि डिभोर्स मागेँ उहाँले टर्चर दिएर, मैले बच्चालाई हेरेको छैन भने त छैन नि।
बिलहरू सबै छ मसँग,
र आगामी दिनहरू पनि उहाँले हेर्नुपर्छ, नहेरे खण्डमा
मैले हेर्छु, मिडियामै भनेको छु, एक मुठी सास हुन्छ अरे मेरा दुईवटा छोरीलाई जति पढ्न चाहन्छन् I will do it.
त्यो हेर्नुपर्छ। र महिनावारी अब म तपाईँसँग बोलिरहनु पनि चाहदिनँ, महिनावारी हेर्नु पर्यो बच्चालाई होइन, त्यो
मैले हेरेको छु कि छैन?
होइन,
महिनैवारी
स्कुल पढाएको छु कि छैन?
यो कुरो तपाईँले यहाँ नगर्नुहोस्। तपाईँहरूले पक्कै पनि अदालतमा डिभोर्स हुँदाखेरि जुन कुरो गर्नुभएको छ त्यो आधारमै हुन्छ। अहिले थपेर केही 2 रुपियाँ बढी माग्ने यहाँ त्यो कोसिस नगर्नु होला कृपया, होइन।
त्यो पैसा माग्ने कुरा गरेर होइन, बच्चालाई हेर्छु भन्नुभएको भएर
तपाईँहरूको कुरो बाहिरियो, त्यो बाहिरको कुरो के हो भनेर यथार्थ रूपमा हामी त्यो तपाईँहरू दुवैजना सहित उहाँ हाम्रो ईश्वरजीलाई पनि जुन मुछिनु भएको थियो उहाँ सहितलाई हामीले जोड्न चाह्यौँ। तपाईँहरूका कुरा केही हदसम्म राख्नु भएको छ। अब यसको फैसला जनताले गर्नेछन्। आजको दिनमा तपाईँहरू तिनैजनाबाट हामी छुटिन चाहन्छौँ। हस् त, समय दिनुभयो, धन्यवाद।
अर्को केही कुरा दुईवटा कुरा राख्न नमिल्ने,
अब समाधानको उपाय चाहिँ के हो त?
लु राख्नुहोस्,
ल आफ्नो कुरा
अबको बाटो के हुन्छ?
मैले के भन्नु नि, मैले भने नि
होइन, समाधानको कुरा
मैले पनि राख्नु पाउनुपर्छ अन्तिममा
पाउँछ,
ल ल
कुरा,
मैले भने नि
अन्तिममा के भन्नुहुन्छ है?
उहाँलाई राख्नु दिनुहोस्
अन्तिम कुरा
आज सुरेश
न, के गर्नुहुन्छ
पाले पाले यताबाट गर्नुहोस्
ल
ल
सर, तपाईँले राख्नुहोस्।
म
एक मिनट है, एक मिनटभन्दा बढी नगर्नुहोस् है
ल पहिला गर्नुहोस्।
ल उहाँले भन्नुभयो अब डोनेसन हिँड्दा आरोप आउला म माथि, सर म पनि मानव हो, म पनि चेतनशील छु, डिभोर्स भइसकेको श्रीमतीलाई उसको पनि स्वतन्त्र अधिकार छ, उसको पनि जीवन राम्रो होस्, फलोस् फुलोस्, अझै उन्नति गर्दै जाओस्, राम्रो होस्।
प्लिज।
आइन्दादेखि डिभोर्स भइसकेको श्रीमतीलाई आरोप लाउनु मेरो पनि त्यो औचित्य हुँदैन, अधिकारले पनि दिँदैन। उहाँले जुन कुरा भन्नुभएको छ अब के आधारमा भन्नुभएको छ, अन्तिममा म के भन्न चाहन्छु भने अबदेखि आइन्दा म त जान्छु जान्छु, म माथि चरित्र हत्या भएको छ, म त उजुरी गर्छु गर्छु, बिना प्रमाण तपाईँले मलाई आरोप लाउन पाउनुहुन्न। कि त मिडियाको अगाडि तपाईँले मलाई हात समाएर माफी माग्नुपर्छ, मैले तपाईँलाई आरोप लगाएँ बिना कारण भनेर माफी माग्नुपर्छ। होइन भने चाहिँ म दसैँको बिदापछि चाहिँ म माथि भएको यो हिंसा म अदालत समक्ष गएर पेस गर्नेछु।
हस् त ईश्वरजी तपाईँको कुरा राखिदिनु होला प्लिज, मात्र एक मिनट है।
सुरेशजीले भनेको यसमा पनि म तपाईँको कुनै पनि दिन आगामी दिन आउने दिनहरूमा कुनै पनि संस्थाको विषयमा कुनै कुरा उठ्यो भने यसमा ईश्वर गान्धारी पहिले पनि पछि मैले भने तपाईँले 77 जिल्ला बोले ईश्वर गान्धारी जान रेडी छ। मैले मिडियालाई हिजो पनि त्यही भने हो, म संस्थाको लागि अगाडि बढ्ने मान्छे हो, मलाई कसैको व्यक्तिगत रूपमा मैले भने नि अहिले मैले जुन मिडियामा मैले सबिनाजीलाई मैले स्वीकार्छु भने उहाँले आरोप लगाउनु भयो, त्यो ठिकै छ, यसमा उहाँलाई बढी भयो, मैले खाएँ, म यसमा भोलि मिडियाको अगाडि भोलि म कुनै ठाउँमा सहयोग उठाउनु जाँदा तेरो यो को भनेर क्वेसन उठ्दाखेरि मैले त्यसलाई के उत्तर दिनु?
होइन, बाहिरिसकेपछि
अब म चाहन्छु बाहिर पछाडि अब उसको भनाइ के छ यति
तपाईँको पाला।
म
मात्रै चाहन्छु म। सबिनाजीको भनाइ, ईश्वर गान्धारीले उहाँलाई स्वीकार छ, यहाँ मिडियाको अगाडि बोलेर उहाँको भनाइ के छ, म एक त व्यक्तिगत रूपमा भनेर पनि हुन्न।
सबिनाजी तपाईँको कुरा
होइन, म सुरुमा के भन्छु भनेदेखि म उहाँलाई भन्छु, पहिला सुरेशजीलाई भन्छु,
मात्र एक मिनट है।
होइन बोल्नु
उहाँको जुन केटीसँग इच्छा चाह र जुन केटीको लागि पागल हुनुभएको थियो त्यो म आत्मासहित भन्छु। जुन केटीको त्यो मिना सुनार भन्नेसँग उहाँको बिहा हुनको लागि मसँग पहिले अनुमति माग्नु भएको थियो, अहिले उहाँहरूको वैवाहिक जीवनमा बाँधिँदै हुनुहुन्छ होइन। मैले सुनेको अर्थ जहाँ टिकाटाला नि भइसकेको छ अरे, अब बिहा हुनेवाला छ अरे।
त्यो होस् कि
सुन न, म उहाँलाई भन्दैछु, उहाँको होइन उहाँको स्वतन्त्र जीवन, मैले त्यही भन्दैछु, उहाँको म व्यक्ति, मैले त्यही भन्दैछु, जहाँ उहाँको चाहिँ अब जो चाहेको त्यो केटीसँग बिहा हुँदैछ, उहाँको जीवन पनि सुखमय बितोस्, जो चाहेको त्यही
तपाईँले आफ्नो व्यक्तिगत जीवनमा मेरो कुरा नगर्नुहोस् भनेर भनिराख्दाखेरि उहाँको व्यक्तिगत जीवनमा पनि छोडिदिनुहोस् उहाँलाई।
धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद।
पाउनुभयो होइन उहाँले। र जसरी मलाई बेहाल बनाएर छोड्नु भएको त्यो केटीलाई त्यस्तो नहोस् र बच्चाको पनि बिजोग नहोस् होइन। त्यो केटीलाई अब जुन तपाईँले अब त्यो केटीको लागि मलाई छोड्नुभयो, अब त्यही केटी पाउँदै हुनुहुन्छ, भोलि देखेला पनि होइन, हो या होइन बाहिर जस्तै देखेला पनि फोटोहरू अपलोड होला केही होला, त्यसको लागि पनि अब तपाईँले चाहेको मान्छे पाउनुभएको, तपाईँको सुखमय जिन्दगी बितोस् र मेरो बच्चाले दुःख नपाओस्, म यही भन्न चाहन्छु। र जुन मानहानीको मुद्दा हाल्छु भन्नुभएको, कसको नाममा हाल्नुहुन्छ हाल्नुहोस्, मेरो नाममा हाल्नुहोस्।
हजुरको नाममा हाल्छु मैले
मेरो नाममा हाल्नु भनेको तपाईँको बच्चाको नाममा हाल्नु हो, हाल्नु, केही छैन।
त्यो, होइन पञ्चीमा खोज्नु बच्चालाई गाह्रो होला भनेर
म पन्छिन्न, म जान्छु, मलाई
हस् हस्
त्यो नगर्नु।
मतलब छैन।
हस्, समय र संवादको लागि यहाँहरू
धन्यवाद।
होइन नि, एउटा कुरा उहाँले म कानुनी रूपमा जाओस् भन्ने चाहनुहुन्छ कि यहाँ मिडिया अगाडि माफी माग्नुहुन्छ?
दुवैजनालाई धेरै धेरै धन्यवाद।
म माफी त माग्दिनँ, गल्ती गर्ने तपाईँ, म किन माफी माग्ने, जानु।
त्यसो भए म कानुनी प्रक्रियामा जान्छु, त्यसो भए म मानहानिको कानुनी प्रक्रियामा जान्छु।
किनकि संस्थाका गत कुरा आएको छ, संस्थाको समितिले नि साथ दिन्छ नि त्यसमा।
हस् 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 हस्, समय र संवादको लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
Thank you so much. हस्, thank you so much.
तिनैजनालाई।